एकेपिएल जस्तै भएछ त।
किन उग्र भएका?
एचबिसी एकेपिएल नि त्यस्तै कारोबार हुन्थ्यो त्यो।
एसपिडिएल प्रति किन एसपिडिएलमा किन उग्र भयो जनताहरू?
हजुर।
यस्तो भयो के सर, यो ठ्याक्कै मलाई अहिले हुनु कोरिलेट त होला कि नहोला। एसएमबीमा पनि त्यही भयो थियो सर। एसएमबी मैले 2-3 दिन यो क्लब हाउसमा माथि बोलिरहँदाखेरि यो बढ्नुपर्ने हो, यो राम्रो छ कम्पनी भनेर सबैले भन्थे होइन, कोही छिरेको थिएन। अनि म त्यहीँ बसिरहेको हुन्थेँ होइन, इन्टरडे गरेर अथवा त्यहाँ रोकेर बसिरहेको हुन्थेँ कि सेयर भनौँ न तलमाथि ट्रेड गरेर। अनि 4-5 दिनपछि उडेपछि मेरो पनि सेयर लिएर गयो उनीहरू एसएमबी। म त 2200तिर आउट भएँ, 4000 पुऱ्याएँ होइन। एसपिडिएल पनि मैले 2-3 दिन डाइरेक्टै नभनेर इन्डाइरेक्टली भनिरहेको थिएँ कि मैले, तलको सुनेर उडाइदिएर रहेछन्। यहाँ माथि आउनेले पनि भन्थ्यो कि सबैको त्यो वाच लिस्टमा छ, त्यो उडेन, 2-3 महिनादेखि त्यहीँ बसिरहेको छ, 44 नम्बरले किनेको छ भनेर भन्न त भनिरहेको थियो सबैजनाले, आज उडाइदियो।
दोर्दी लास्ट महिना ल्याएर सर्किट लगाइदियो। लास्ट पहिला त ठिक ठिकै चलेको थियो, पछि त भट्टै लास्टमा हेर्दा त
हेरेको हेरे हुन्छ है सर कुनै कुनै सेयर।
हेरे हेरे पार्यो। तर त्यो एचपिपिएल चाहिँ सुरुदेखि नै एग्रेसिभ बाई थियो, सेल पनि त्यत्तिकै दह्रो दह्रो आएको थियो।
एसपिपिएल पनि थियो,
होइन, मैले त्यसलाई हेरिरहेको थिएँ एकछिन, यसो एचपिपिएलको हेरिरहेको थिएँ, सुरुदेखि नै एकदम स्ट्रङ बाई थियो क्या, स्ट्रङ बाई रहेछ।
एसपिपिएल त त्यो स्टेप बाई स्टेप उठ्दै गएको थियो होइन, त्यहाँ पुग्ने त थिँदै थियो होइन, अलि बिस्तारै नै उठेर गएको थियो मजाले।
अँ, यो दोर्दी चाहिँ सर्लक्कै लास्टमा महिना पछि बन्द भइसकेपछि हेर्दाको सर्किट लाएर रहेछ।
अशोकजी, यो युएमएचएलले र एसपिडिएलले चाहिँ कहिलेकाहीँ वर्षमा एकचोटि जादु देखाउँछ, यसमा धेरै खुसी हुनु पर्दैन है। यो युएमएचएल पनि त्यस्तै छ।
ठिक छ, होइन म त सकाएँ, म त आफ्नो सकाएँ, मसँग छैन अब,
युएमएचएलले त यो कहिल्यै देखाएको
त्यो जादु देखाउने भनेको 6 महिना घट्ने अनि 1-2 दिन जादु देखाउने हो यिनीहरूले, फेरि त्यति उल्काएको चाहिँ केही गर्दैन यिनीहरूले फेरि।
ठिक छ। तर म आफ्नो त सकाएँ। तर मैले के भन्न खोजेको थिएँ भने यो कहिलेकाहीँ कुरा गर्दा गर्दाखेरि तल सुन्ने मान्छेहरूको समूहले चट्काइदिँदो रहेछ कि, अरूसँग भएको किता सबै खोसेर खाइदिँदो रहेछन् कि। हामी माथि खुब कुरा गर्छौँ होइन, तल चाहिँ सुनेर उनीहरू प्लानिङ गरेर।
कहिले काहीँ कस्तो हुन्छ भने एकजना मान्छे धनगढीबाट बस चढेर आएछ हेर्नुहोस्, अनि ड्राइभरले यताउता गर्दाखेरि डन्डी आफूसँगै सिटलाई डन्डी बेच्दै समात्दो रहेछ। अनि पछि बस पार्कमा ओर्लिएपछि ड्राइभरले त कता कता लान खोजेको थिएँ, मैले डन्डी बेच्दै समातेर बस काठमाडौँ आएको नत्र कहाँ आउँथ्यो र भन्थ्यो। त्यस्तो पनि हुनसक्छ।
हो
अब एउटा अर्को ठिक्क तयारीमा छ है, एचएचएल भन्ने हिमालय हाइड्रो ब्रेकआउटको चरणमा छ,
हो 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 हो
हो, सकेको सबैले विज्ञापन गर्नु एकदम राम्रो छ।
ब्रेकआउटको चरणमा छ त्यो
त्यो पनि मैले आज यसो हेरेको थिएँ एचएचएल।
एचएचएल छ है, उड्नलाई एकदम रेडी छ, उडिसकेको थियो, अलिकति बजार डाउन भएकोले गर्दाखेरि त्यो अलिकति तेतिया हो।
म आजै त्यो मैले आजै किन्नु खोजेको थिएँ, 77 पुगिसकेको रहेछ, ह्या किन्दिनँ भनेर किनिनँ त्यो, किनिनँ त्यो। म आजै किन्नु खोजिरहेको थिएँ सुरुमा पामा, हेर्दा हेर्दै 77 पुगिसकेको रहेछ। त्यस्तो अलिअलि म धेरै किन्ने नि होइन क्या, मेरो त तपाईँहरूसँग आएर गफ भन्न पायो, मिठो खायो भन्न पायो, 500 किताले मिठो खाइहालिन्छ, त्यहाँ 50 रुपियाँ बढ्यो भने 25,000 भइगयो 500 किताको मिठो खानलाई एक वान इभिनिङ भइहाल्यो। त्यही नै म अब मेरो
अर्को पनि एउटा रेडी छ, श्वेत गङ्गा।
श्वेतगङ्गा भनेको एसजिएससी होइन,
मैले भनेको दुईटा स्टक विचार गर्नुहोस् है,
अस्ति कसले नि भने त्यो होइन, एसएसएचएल भन्थ्यो मलाई, कसले हो त्यहाँ एसएसएचएल भन्थ्यो।
एकदम त्यो उड्नलाई रेडी भएर ब्रेकआउटको चरणमा छन्। हाइड्रो पावर अलिकति ठिकठाक भयो भने पनि त्यो उडिहाल्छ। अब तिनै छन् कम्तीमा, अब यो लक्नु नखुलेका अलिक राम्रामा
अब पैसा चाहिएन भने सबै किन्नलाई पैसा चाहिएन, सबै अब जुन हेऱ्यो त्यही राम्रो, जुन हेऱ्यो त्यही सस्तो देखिन्छ, अनि किन्दा किन्दा पैसा चाहिएन। त्यही भएर त मेरो जिबिएल यता जिबिएल अलिकति कोट्यायो, अर्को किन्यो, अलिकति कोट्यायो, अर्को फिनिस पारिसकेँ। अँ त्यही बोनस आउनु भएको छ, तै पनि बढोस्, मेरो बोनस त आउँछ नि।
होइन यस्तो छ सर,
बोल्न पाएको छैन, तल डाम्नाहरू लेख्न थालिहाल्छन्, के भन्नु खोइ।
पैसा नभएर ब्याज घाटा लाग्यो भने जस्तै हो प्रकाश गुरु,
बोनस
हजुर।
पैसा नभएर ब्याज घाटा लाग्यो भने जस्तै हो।
अब पैसा न अन्त होइन, पैसा त छ त, यताको चुड्यो यता ल्यायो, यताको चुड्यो अलिकति ल्यायो, अलिकति अलिकति दिनमा बसिसकेपछि कम्प्युटर खोलेर बसेपछि अलिअलि किन्ने मन लाग्ने, केही न केही चल्नै मन लाग्ने क्या, हेरेर मात्रै त के बसेर।
होइन, अघि एकजना सरले भन्नुहुन्थ्यो नि, पैसा अरे त्यो डन्डी सातेर भन्नु हो नि, म 65 सालमा घाँसीकोमा गाडी पल्टो हेर्नुहोस्, अनि त्यो डन्डी सातेर बाँचे हो कि छ सातजना मर्नेलाई बाँचेको मान्छे एक राज कटेल पनि हो कि। त्यही भएर चाहिँ डन्डी सात्दाखेरि नि राम्रै हुन्छ भनेर उहाँलाई भनिदिनु होला गुरु।
ल ठिक रिप्लाई आयो
उ गर्दै गर्नु नेपाल।
रमिताजीलाई।
मैले डन्डी भनेर स्टेरिङ त समातिदिनु भएन नि त्यो बेला।
स्टेरिङको लागि त धेरै पैसो चाहिन्छ हजुर।
त्यो त होइन हो, होइन होइन, 65 सालमा घाँसीकोमा गाडी पल्टेको थियो, राति 12 बजे, 12 बज्न 2-3 मिनट थियो होला, अगाडिको लाइट बलेन होला। अनि त्यसपछि उपल्लो बाटोबाट तल्लो बाटो गाडी पल्टेको थियो, अनि तलतिर गएर ढिस्को थियो, त्यहाँ बसेँ। त्यहाँ गएर त छ सातजनाका मान्छेका ढाड भाँचिएको थिए। अनि त्यो डन्डी साँचेको मान्छे बाँचेको थियो कि, त्यो भन्न खोजेँ है मैले। अब जसले उ गरेको थियो मैले उहाँलाई उत्तर दिएको, त्यो डन्डी सात्ता नि नराम्रो चाहिँ हुन्न होला जस्तो लाग्छ मलाई।
ए समात्नुहुन्छ समात्नुहोस् एकराजजी, अब म चाहिँ अब भात खाने बेला समात्छु।
होइन, मैले म रियल कहानी हो फेरि। त्यो घाँसी गुवामा त्यो नाइट बस चल्थ्यो हेर्नुहोस्, अनि त्यसपछि त्यति बेला चाहिँ त्यो डन्डी साँचेको भएर पाँच छजना मान्छेलाई छ सातजनाका ढाड भाँचिएको थिए, तर सही सलामत चाहिँ बाँच्ने मान्छे म पनि हो क्या।
पख्नु न एकछिन एकछिन, त्यो अहिले हामी अलि मेन टेक्स्टमै थियौँ, एकछिन पख्नु न। मेन टेक्स्टमै अब त्यो हाइड्रो अब सबै अब कतिले किन्यो भन्दा मरिगयो बढ्दैन त के गर्ने हो, म ज्यान गए पनि बढ्दैन। अब तपाईँले देखिहाल्नु भएको छ, ब्याङ्कहरू राजा ब्याङ्क भनेको छ।
सर, प्रकाश सर, सर
हजुर।
90वटा हाइड्रो छ, सय सय किता सबै किनेर राखिदिने अनि सुत्ने।
अब सबै त कहाँबाट किन्ने हो त्यो?
सय सय किता।
सय सय कि त किनेर त नाफा धेरै हुँदैन नि त, कम्तीमा 500 500 हजार यस्तो त किन्नु पऱ्यो नि।
अनि जुन जुन नाफा भयो त्यो बेच्ने अनि अर्कोमा थप्ने के।
अब त्यो सधैँ अब ठ्याक्क ठ्याक्क मिलाउन सकिँदैन नि त, कति घट्या हुन्छ। आज एसएमएचएल किन्नेले घाटा परेन, एसएमएचएल किन्नेले घाटा परेन आज।
अर्को दिन नाफा हुन्छ।
एसएमएचएल सर्लकै घट्यो त आज। बढ्नलाई घट्या हो कि घट्नलाई बढ्या के घट्नलाई घट्या हो त्यो चाहिँ थाहा छैन, तर एसएमएचएल किन्नेले त धेरै नै घट्यो के अरे नि।
रमाइलो छ, रमाइलो छ। बिहान चाहिँ मैले कुरा गर्दाखेरि भनेको थिएँ 2630देखि 2680सम्म बस्नुपर्छ। 2630मा आएर हल्लेको हल्ले त्यहीँ दिनभरि त्यहीँ बस।
अब आइतबारलाई ऊ होला, अलि अर्कै तरिकाले चल्छ कि भने अर्कै तरिकाले, इन the sense अब यो दुई दिनमा केही डेभलपमेन्ट यता पोलिटिकल्ली हुन त केही नहोला, तैपनि अब कुरा त डेभलप हुन्छ नि त, कुरा त अनेक अनेक। अब यहाँ त अब ऊ अघि भन्न भ्याइसके बेकेहरूले अब रवि त्यो समात्ने बेलामा यति दिन घटेको थियो, समातेपछि यति दिन घटेको थियो, अब छुटेपछि यति दिन बढ्यो भने त्यस्तो त्यस्तै नै छन् नि त हाम्रो त यहाँ यो फुलहरू।
अनि ठिकै छ, अब घटेको बदला त बढैबाट लिनु पर्यो नि सर।
अनि त्यो त ठिक छ। अनि म के बढ्यो भने म दुःखी हुन्छु होला त? म त मैले बेचे पनि बढ्यो भने दुःखी छु, सुखी खुसी हुन्छु।
हो हो,
नेप्से अरूले कमाएको आफूले पनि कमाउन सकिन्छ त भने। अब तपाईँले मानिलियो तपाईँले चाहिँ कतै नाफा गर्नुभयो भने तपाईँले आएर राजा ब्याङ्क किन्नुहुन्छ, राजा ब्याङ्क किन्नुहुन्छ होइन, त्यो हो नि त कुरा।
बढ्दाखेरि धेरैले कमाउँछ। हो हो,
कहीँ एक ठाउँ पार्किङ ठाउँ त सेफ हेभेन त चाहिएन, सेफ हेभेन आनन्दले
छ छ, त्यो अलरेडी छ सर खातामा।
प्रकाश दाइले कमाउनु भयो भने चाहिँ थाइल्यान्डतिर जानुहुन्छ यार, यो चाहिँ हुँदैन यार। बरु यहाँ अरूले कमायो भने चाहिँ यहीँ मार्केटमा ल्याएर हाल्ने।
थाइल्यान्ड
कमाए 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 भनेर के फुर्ती गर्छ तपाईँले? कमाएकै छैन, सिङ्गल सिङ्गल आइज।
होइन त्यो
अरूले कमायो भने चाहिँ यही मार्केटमा बस्ने, प्रकाश दाइले कमायो भने चाहिँ थाइल्यान्ड जाने, यो त भएन यार।
हेर्नुहोस्, जबसम्म खातामा किता हुन्छ कोही कमाएको हुँदैन।
मलाई मलाई मलाई
खाताबाट खाली गर्नुभयो भने अनि एक्चुअल हिसाब थाहा हुन्छ।
हो हो, एक्ज्याक्टली त्यो एक सही कुरा चाहिँ हो। ल अब तपाईँहरू यसो कुरा गर्नु अनि मिठो मिठो गफ हाँक्नुहोस्, म चाहिँ अब खाना खान्छु, अब तपाईँहरू गफ हाँक्दै गर्नुहोस्।
सिप्रोजी हुनुहुन्छ क्या हो कि सिप्रो के लेखेर?
ल सिप्रो ब्रदर हुनुहुन्छ, ल भन्नुहोस्, आउनुहोस्। तपाईँलाई त म त देखेपछि आजभोलि सिप्रो ब्रदर त देख्न साथ मलाई ऊ हुन थालेछ, एडिबिएलमा एडिबिएल सम्झेर, एडिबिएल मरिगयो त्यो एडिबिएल सम्झेर नि।
ओइ सिप्रो खुद्रै भन्नु।
एडिबिएलमा मैले आज यसो दिउँसो इन्भेन्टरी ल्याएको थिएँ कि मेरो टोटल स्टकमा सबभन्दा धेरै घाटा मलाई एडिबिएलमा परेको रहेछ।
होइन, सिप्रोजी त किन घाटामा पर्नुहुन्छ भने उहाँ बेच्नै हुन्न के, खालि किने किने गर्नुहुन्छ, कहाँ किने किने गर्नुहुन्छ, अनि कहाँ फाइदा हुन्छ? कहिले 50 लाख बढ्या हुन्छ, कहिले 50 लाख घट्या हुन्छ उहाँको, अनि के बात बराबर।
एडिबिएलमा त त्यो 50 लाख बढाए त थाहा नि पाएको छैन मैले।
म एडिबिएल 380 हुँदाखेरि उहाँलाई भनेको थिएँ बेचिदिनुहोस् भनेर, अनि बेच्दै नबेचेपछि कहाँबाट फाइदा हुनु? सोध्नु न, बोलाएर सोध्नुहोस्। होइन,
आउनुहोस् त सिप्रो ल। आज ल
378 त्यसै हुँदाखेरि मैले भनेको थिएँ।
ए सरहरू नमस्ते।
फैसला गरौँ ल आज।
प्रकाश सर, यो एउटा यहाँ हाम्रो केशव सरको म्यासेज देखेँ, के अरे पोस्ट देखेँ मैले। त्यो हाम्रो एसएमएचएल चाहिँ 300देखि 1500 किन पुऱ्यायो भनेको सबै चाहिँ म्युचुअल फन्डले होल्डिङ गरायो भनेर एउटा पोस्ट हाल्नु भएको थियो।
हजुर।
कुन चाहिँ म्युचुअल फन्डले होल्डिङ गरेछ त्यो त्यसरी मान्छे डुबाउने भएर?
अब किशन सरलाई नै सोध्नु पर्यो त्यो त, मलाई के थाहा थियो। म त यसो नभएको मान्छे, खालि मैले त किन यसरी बढ्यो भनेर यसो कहिले कहिले चाहिँ ए काम नभए बेला यसो।
त्यही त चर्चाको विषय भयो क्या। यहाँ मैले त एसआइपी पनि गरेको छु। हेर्नुहोस्, अब हामी यहाँ पैसा तिर्ने एसआइपी गरेर यसो छोरीको लागि छोरीको लागि बचत हुन्छ, 2 रुपियाँ 5 रुपियाँ भयो भने कमाएर दिन्छन्, यसो दिन्छन् भनेको। अनि अरूका किताब बोकेर बसिदिनु रहेछन्। यहाँ समाचार मलाई त डाउट उहिले लाग्थ्यो, यो विषयमा चर्चा चलेको थियो। आज किन त्यो एक करोड कुदा कुदाइछन् भनेको चाहिँ त्यस्तो समाचार हाम्रो काकाश्रीले पोस्ट गर्नुभएछ। अनि त्यही भएर यहाँ बुझ्नु ल नि मैले यहाँ तलतिर कुन चाहिँ कुन चाहिँ नाम त लेखाएको थिएँ।
अब काकाश्रीलाई त्यहीँ कमेन्ट गर्नु न, काकाश्रीले लेखिहाल्छन् नि, काकाश्रीले लेखिहाल्छन्, कमेन्ट गर्नु नि त्यहीँ। त्यहाँ कमेन्ट गर्दा रिप्लाई गर्छन् काकाले, रिप्लाई गर्छन्, केशवजीले रिप्लाई गर्छन्।
होइन, यहाँ पनि यसो होइन, नाम लिनलाई अप्ठ्यारो पनि होला भनेर त्यहाँ कसै कसैले अरूले त गर्न त गरेका छन्।
ल मलाई थाहा भएन त्यो, मलाई खासमा त्यो असम्बन्धित मेरो, मैले पोस्ट चाहिँ मैले पनि हेरेको थिएँ, पोस्ट चाहिँ मैले पनि हेरेको थिएँ क्या, बिहानै हेरेको थिएँ मैले, बिहानै हालेको थिएँ उसले, काकाले, केशवजीले बिहानै हालेको थिएँ, मैले नै हेरेको थिएँ।
होइन क्या, हेर्नु न त्यो त्यसरी किन मान्छे सस्टेन गरेको?
अनि मलाई ल Rohan pro has something to say, invite them as a speaker. ल रोहन प्रोलाई बोलाएर म चाहिँ गएँ, माथि गएँ, तपाईँहरू कुरा गर्दै गर्नुहोस्।
अनि यहाँ तपाईँ एसएमएल किन भनेर 360 हो भन्न त भन्नुभयो, तर त्यहाँ पुर्याउन चाहिँ यस्तो चिज आयो भन्ने कुरा आयो। अप्रो सर, के हो कुरो? तपाईँले अलिकति बढी जानकारी राख्नुहुन्छ, भनिदिनु पर्यो। यहाँ कसै कसैले चाहिँ मैले एसआइपी गरेको तपाईँको त्यसले किनेर राख्यो भनेर पनि भन्दै थिएँ होइन। जसले किने पनि मान्छे केटाकेटीको यसो बिचरा छोराछोरीको लागि केही हुन्छ कि भनेर यसो दुई चार पैसा हालेर एसआइपी गर्यो होइन। अनि अरूको भारी बोकिदिँदो रहेछन् क्या तिनले, किन डिभिडेन्ड दिँदैन भने त। 1800देखि 2200 जाँदाखेरि मान्छे एउटा निफ्रादेखि आइपिओ भरेको मान्छेले त पैसा कमाए, त्यस्ता एक्सपर्ट गरेका चिजले चाहिँ किन पैसा कमाएन भनेको कुरो यसो रहेछ क्या। मैले यो कुरो प्रकाश सरलाई, के अरे हाम्रो के अरे डाक्टर केशव सरलाई कुरा गरेको थिएँ। यस्तो चिज चाहिँ मलाई नभन्नुहोस् सर, तपाईँले पनि कहाँबाट थाहा पाउनु, त्यतै कुरा गर्नुहोस् भनेर भन्नुभयो। ठाडो ठाडो उत्तर दिनु उहाँले, उहाँको कुरो ठिकै हो। अनि यो चिज चाहिँ हुने कुरा भन्ने एउटा हुन्थ्यो। अब यो प्रमाणितै भएको हो कि उहाँले त्यस्तो लेख्नु भएको। सोनाम गुरु आउनुभयो, सोनाम गुरु।
यो तपाईँको म्युचुअल फन्ड भने आएप गरेर गयो झटारो। हेर्नुहोस्, 15-20% तपाईँको कमिसन पाइहाल्छन्। के को टाउको दुखाउने हो क्या? जनताको पैसा लाने, ब्याजमा हाल्ने, खाने, जति आयो त्यसको ट्याक्क पर्सेन्टेज छुट्याउने, खाने, के के हिसाब गर्छन् यिनले।
होइन, ब्याजै दिए नि हुन्थ्यो क्या एउटा कम्तीमा।
जस्तो म्युचुअल फन्ड भनेर चाहिँ तपाईँ हामीले सेयर किन्ने अनि त्यहाँबाट चाहिँ त्यो सेयर हामीले बेच्ने बेला उनीहरूले किनिदिने हो क्या म्युचुअल फन्ड भनेर चाहिँ। बस सकियो।
होइन, सारा जस्तै साराले ल्यायो नि त, तपाईँको एउटा मात्रै होइन, कतिवटा म्युचुअल फन्डले ल्यायो। हामीले त के इन्भेस्ट गर्यो भन्दाखेरि अब केटाकेटी, किनभने सेयरमै तपाईँ लगानी गर्नुहोस् न 10 किता 20 किता भन्ने कुरो हुन्छ, किनभने 2000 3000 कसैले 1000 रुपियाँ गरेका हुन्छन्। त्यो चिज चाहिँ तपाईँको एउटा सामान्य परिवारको मान्छेले यसो नानीहरूको लागि बचत हुन्छ, पछि भविष्य हुन्छ भन्ने हेतुले गरेका हुन्छन्। कम्तीमा धेरै नदिने, ब्याङ्कमा फिक्स डिपोजिट हालेर त्यही ब्याज दिने हुने हो। साथीहरूले त भारी बोकिदिनु मात्रै लिएर गएको छन् पैसा, आफू सेयर किन्ने तल बसेर।
मैले पछिल्लो समय चाहिँ गएको बुलदेखि मैले यसो विचार गरेको टिपिकल भरिया क्या त्यो तपाईँको चाहिँ जराइटारदेखि उता माथि खोटाङतिर सामान बोकेर जान्थ्यो नि पहिले पहिले बाटो नखुल्दाखेरि। तपाईँ त्यतातिर बस्यो भने होइन सोनामजी, के अरे पवनजी, तपाईँलाई जयराटार भन्नेसम्म गाडी जान्थ्यो, त्यहाँबाट माथि भरिया बोलाएर चाहिँ टन्क्याएर बोकेको आउँथ्यो क्या। ठ्याप्पै म्युचुअल फन्ड भनेर चाहिँ ती भरिया हो, त्यो सामान ल्याउनेको चाहिँ ढुवानीकर्ताहरू हुन् ठ्याप्पै।
नमस्कार है श्रद्धेय म्याडमहरू।
तिनीहरूले आफ्नो त्यो कम्पनी तपाईँलाई के भयो त?
परिवर्तनजी नमस्कार।
तपाईँलाई कहिले जिन्दगीमा कुनै जिन्दगीमा चाहिँ तपाईँलाई चाहिँ के अरे डिभिडेन्ड पनि दिन नपर्ने, 5 वर्षपछि बेचबाच बनायो 10को 10। यस्ता गजबको चाहिँ
परिवर्तनजीको जुत्ता चाहिँ बबालै रहेछ यार, मैले अघि हेरेँ है।
अब म काठमाडौँ आएकोलाई चाहिँ बेचेर के अरे मेरो पैसा फिर्ता ल्याऊ भाइ भन्नु पऱ्यो अरे।
परिवर्तनजीको जुत्ता।
एक वर्ष टर्म छैन, अब त्यही हुन्छ, लफडा चाहिँ गर्छ होला, लिन पाइयो नि।
त्यो ती जम्मै भरिया हुन्।
परिवर्तनजी तपाईँ
अब जस्तै तपाईँ सोनाम के अरे हाम्रो पवनजीले चाहिँ
सर सर मैले हिजो आरएफपिएल किने, के होला सर?
पवनजीले चाहिँ अब 200 300मा चाहिँ एउटा ब्याङ्क किन्नुहुन्छ, अनि त्यो 500 पुगेपछि उसले किनिदिन्छ, अनि तपाईँ 200 नाफामा कमाउनुहुन्छ, ऊ अब 500को 500मा बस्छ। त्यति हो त्यसको काम, त्यो काम छैन।
होइन, ठिक छ है।
माथि
यो हाम्रो
नेपालमा लम्फोर।
टेक्निकल हेर्ने
भाइले भन्नु जे
सर
साथीहरू कोही हुनुहुन्छ?
कुरा गर्यो एकदम राम्रो छ है, एकदमै राम्रो छ भाइ,
टेक्निकल टेक्निकल हेर्ने दाजुहरू कोही हुनुहुन्छ यहाँ माथि?
सर हिजो मैले आरएफपिएल किने, के गर्नु?
टेक्निकल हेर्ने दाजुहरू कोही हुनुहुन्छ?
एकदम राम्रो छ भाइ।
सर मैले हिजो आरएफपिएल किने, के
यो रोहन प्रोले भनिदिनुहुन्छ हाम्रो ट्रिपल थ्री सर।
ल टेक्निकल रोहन दाई, मेरो सालीको टेक्निकल हेर्नुहोस् त दाई, सालीको।
राम्रो छ, राम्रो छ भाइ, राम्रो छ।
प्रफिट भाइ ए हाम्रो ग्याङै ग्याङ रहेछ नि त आज। किन नबोली बस्या?
रोहनजीले सिधै 10,000 भनिदिनुहुन्छ प्रोफिट भाइ।
यत्रो दिन म रन्केर बसेँ अघि बिहानभरि, के अरे बेलुकाभरि। अघि यो म कस्तो रन्किएको थिएँ, मेरो प्रफिट भाइ नभएर मलाई कसैले सपोर्टै गरेन।
सोनम पनि आए दाजु, सोनम बाबु नि आछन्।
अब भोलि राति रन्किनुपर्छ
सर सर मैले आरएफपिएल हिजो किने होइन सर।
प्रफिट भाइ अब हाम्रो रोहन प्रो मैले चाहिँ सपोर्ट।
सर हिजो मैले आरएफपिएल किने, कति के गर्ने सर?
यो सर नभन है भाइ, मलाई चाहिँ दाइ भन, सर नभन।
मलाई चाहिँ फेरि भाइ भन्दा हुन्छ है।
कता सर्ने यार, भर्खर यहाँ
मलाई चाहिँ तपाईँहरूले सर दाई जी भनेर नामको पछाडि प्रफिट जी भन्नुभयो भने मलाई एकदमै तपाईँहरूले चाहिँ हेला गरे जस्तो लाग्छ है।
यो नामको पछाडि विशेषण, नामको अगाडि चाहिँ विशेषण जोड्नुहोस्।
मलाई चाहिँ प्रफिट भाइ भन्नुभयो भने चाहिँ एकदमै माया गरे जस्तो लाग्छ है। हेर्नुहोस्, प्रफिट भाइ
प्रफिट भाइ के छ हाल खबर?
सर्वनाम हो कि के भन्नु।
हालखबर एकदमै ठिक छ भाइ, एकदमै ठिक छ, एकदमै बवाल पैसा कमाइराखिएछ बजारबाट दाइ, एकदमै खुसी।
अनि यो हामी हाम्रो माझमा परिवर्तन सर हुनुहुन्छ है, उहाँको जुत्ता चाहिँ मलाई मन पर्यो है। एउटा फोटो मैले देखाएको थिएँ, उहाँको जुत्ता चाहिँ एकदमै राम्रो, चस्मा त्यस्तै राम्रो, कपाल पुरै डनको पारामा पाल्नु भएको रहेछ।
सोनामजी गुड इभिनिङ, नमस्ते।
डिपीमा त छैन, कताबाट हेर्नु?
परिवर्तन हिरो हो नि मान्छे यार, कस्तो कुरा गर्नुहुन्छ यार।
नमस्ते सम्पूर्ण सर्व, नमस्ते नमस्ते।
आइएमको
ल है,
सोनम भाइ, यो सालीको चार्ट हेरिदिनु पर्यो मेरो भाइ।
ड्राइभर, आइएमको ड्राइभर आउनुभयो।
मलाई चाहिँ एकदमै मनपर्ने मान्छे क्लब हाउसमा सबैभन्दा मनपर्ने मान्छे भनेको एउटा सोनाम हो, अर्को थिङ्क ट्याङ्क हो। ल सोनामजी यहाँ आइसक्नु भएको छ, सोनामजीको सुन्छु, अरूको सुन्दिनँ ल म।
अनि प्रफिट भाइ मन पर्दैन?
यो दाइलाई प्रफिट दाइलाई सहयोग गर्नु पर्यो सोनम भाइ।
रोहन सर के हो तपाईँ त उहाँ लेडिजहरूले मात्र मन पराउनु थियो, अहिले तपाईँ सोनाम पर्फेक्ट भाइ सोनामलाई मन पराउनु थाल्नुभयो, तपाईँले सेवा परिवर्तन गर्नुभयो क्या हो?
ए, प्रफिट भाइ के हो यार, तपाईँको त रोहन प्रोले नामै लिएन। मलाई पनि त्यही फरक लागिरहेको छ, कुछ गडबड है, दाल में कुछ काला है।
ल सोनामजी बोल्नु है, बोलौँ, यो अरूले जेसुकै भन्न सक्छ। सोनामजी तपाईँ निर्धक्क भएर बोल्नुहोस्।
प्रफिट भाइको त नामै आएन यार।
प्रफिट दाजुले के अब साली, प्रफिट दाजुले के सालीकोतिर के हो, साली गर्लफ्रेन्डले छोडी भनेर साली, बुढीले छोडी भनेर सालीतिर गएको हो कि के हो कुरो, के होला भन्नुहोस् है।
होइन, यो टेक्निकल चार्ट हेरिदिउ त भाइ सालीको। म चाहिँ अब आउने सन्डे चाहिँ किन्ने विचार गरिरहेको छु सालीको होइन।
सलीको बुम बुम।
ल धर्का कता कता।
यहाँ फेरि दाजुहरू आउँछन् फेरि, यो भाइले चाहिँ 15 दिनदेखि सालीको किन्ने विचार गर्दैछु भोलि भन्या हो भन्न पनि आउँछन् फेरि यहाँ। म चाहिँ सन्डे चाहिँ एकदमै मजाले किन्ने
हजुरलाई धर्का धर्का
आज
विचार
ए मित्र,
घटेको,
गर्दैछु भाइ।
ए प्रवीण दाजु धर्का
आज घटेको बेला किन्नु पर्थ्यो नि त।
अनि धर्कै हेर्ने मान्छेले चाहिँ न्यादीको एकचोटि हेर्नु त, न्यादी न्यादीको फेरि पनि हेर्नु त,
एक रुपियाँ घट्या होला, एक रुपियाँ।
एक रुपियाँ घट्या।
एकैछिनमा पैसा डबल भइसकेको छ।
यो टेक्निकल माथि बन्छ, एउटा धर्का तल आउँछ। हजुरलाई कुन सुन्न परेको प्रवीण दाजु?
माथि माथि सैलुङ्गेमा।
यस
माथि हो।
यो सोनाम भाइ तिमी नबोल्ने हो भने तिमी तल जाऊ है। मलाई चाहिँ तिम्रो सुन्न मन भएर म बसेको।
तल।
बोल्ने।
तिमी नबोल्नु तल।
बोलिदिनु न त सोनाम बाबु, बोलिदिनुहोस्।
होइन, बोलिरहेको छु, यो जिस्काएको हुन्, बुढाले मलाई जिस्काएको हुन्। खै के हो, म कहाँ छु खै, तलतिर कहाँ पो राखेको मलाई फाल्दै क्या।
अनि कसरी बोलिराख्नु भयो त फालेपछि? तेरिका।
अनि के हो त, अनि पर्यटन गुरु त बोल्नु भएको छ नि, यो फोटो चाहिँ के एकलव्य भन्ने सरले राख्नु फोटो चाहिँ पर्यटन गुरुको फोटो हो भन्नु खोजेँ रोहनजीले।
परिवर्तन गुरुको फोटोहरू त्यो परिवर्तन गुरु।
कसरी रे सोनाम भाइ, मैले के सुनिनँ कुरो?
त्यो एकलव्य त्यहाँ सरको डिपीमा भएको फोटो चाहिँ हजुरको हो?
सोनामजी?
त्यो एकलव्य अशोक सरको डिस्टर्ब रहेछ क्या, अशोक सरकोबाट डिस्टर्ब आइरहेछ।
परिवर्तन दाजुकै हो, बच्चा कराइरहेछन्।
हो र?
हो, परिवर्तनजीको बच्चा कराएको।
अनि यो डिपी चाहिँ अब परिवर्तन गुरुकै हो यो? त्यो के एकलव्य सरले राखेको डिपी चाहिँ?
परिवर्तन दाईको परिवर्तन दाईकोमा हो बाबुहरू बोलेको भन्नुहोस् यार, बाबु बोलेको आवाज आएको भन्नुहोस्। तपाईँहरू कस्तो बच्चा बच्चा कराएको बच्चा भन्नु।
के अरे अनि इडिएस गर्नु
शब्द शब्दावली अलिकति तपाईँहरूले छनौट गर्नुपर्ने चाहिँ देखेँ।
इडिएस गर्नुभयो कि भएन भन्ने कुरा चाहिँ हेर्नुहोस् है, इडिएस गर्नुभयो कि भएन? अब फेरि तपाईँको अब सेयर फेरि तपाईँको रवि आयो जेलबाट छुट्यो रे भनेर तपाईँको अब बजारमा किन्नै पाइँदैन भनेर फेरि इडिएस नगर्नु होला होइन? फेरि हेर्नुहोस् है, तपाईँको यहाँ तपाईँ क्लब।
रविले पहिलोचोटि रविले पहिलोपटक भेट्ने मान्छे सोनाम भन्ने कुरा आयो त्यहाँ त के हो?
अब फेरि रवि आयो बजार बुम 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 बजार बुम बुम अब त हरियाली भनेर फेरि इडिएसै नगर्नु होला है सरहरू।
जेलबाट यहाँ त एउटा न्युज आयो, जेलबाट छुट्ने बित्तिकै भेट्न खोजे रविले सोनाम, सेयरबाट पैसा कमाएर कसरी तिर्ने हो धरौटी भन्ने सल्लाह माग्दै भन्ने कुरा आयो।
हो है, गजब गजब रहेछ त नि।
सोनाम चाहिँ के हो बजारको कुरा के हो लुता लुता भनौँ।
सब।
सोनामजी, घन्टीको पार्टी कार्यालय हजुरको घर होइन र?
होइन, मुला सागले चाहिँ फोटो पनि राखेन। मुला सागले फोटो राखेपछि त अलिकति के जे छ त्यही राख्नु, बिगारेर चाहिँ तिनवटा चाहिँ कर्कलो बारी फाँडे जस्तो गरेर के बिगारे हो रमिताजी? यो यसलाई मैले चाहिँ सिधै भूमि धोबीघाटमा पुर्याइदिउँ क्या हो? टुकु लगाएर मिल्काइदिउँ यो मान्छेलाई।
कसले कसले ए।
ल यो सोनाम भाइ चाहिँ बोलेन है, सोनाम भाइ नबोल्ने भयो, म चाहिँ निस्केँ ल। सोनाम भाइ अब भोलि सुन्छु म।
ओ प्रफुल भाइ, ल तपाईँ डिसिजन गर्नुहोस् त, यसलाई म टुकु चाँला गाडिदिन्छु।
सोनाम भाइ तिमी बोल्ने हो कि नबोल्ने हो?
होइन दाइ, त्यस्तो त्यस्तो गर्नु हुँदैन दाइ, त्यस्तो गर्नु हुँदैन।
ल मैले लास्टचोटि सोधेँ ल। हेलो सोनाम भाइ, एकैछिन
हामी चाहिँ हामी चाहिँ एकदम
ऊ
एकैछिन प्रवीण भाइ।
हामी
बिगार्ने के सही राख कि जताततै नराख, तिम्रा चाहिँ मैले
ए केटा यस्तो
ल
टुपी
यो
यस्तो
लगाइदिन्छु ल।
अङ्ग्रेजी हो दाजु, अङ्ग्रेजी।
परिवर्तन दाइ एकैछिन ल, तपाईँ डन हो भन्दैमा हामीलाई चाहिँ त्यो बोल्नै नदिने प्रोग्राम नबनाऊ।
अङ्ग्रेजी हो।
सोनाम भाइ चाहिँ बोल्ने हो कि नबोल्ने हो?
एकलव्य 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 दाजु, ल त्यो डिपी चाहिँ डिपी चाहिँ हटाम है, त्यो डिपी चाहिँ
मैले चाहिँ विज्ञ मानेको एकजना मात्र मान्छे भनेको सोनाम भाइ हो।
भयो फेरि धोबी धोबी खोला लगाएर मुन्टो गाडिदिउँ कि टुकु चाहिँ ल रोज दुई ठाउँमा एउटा ठाउँमा गाडिदिन्छु।
हटाम है। परिवर्तन दाइले फेरि धोबी छुट्याइ हान्नुहुन्छ है दाइ। एकलव्य दाइ, त्यो चाहिँ डिपी चाहिँ फालम है दाजु। ल मैले रिफ्रेस हानिरहेको छु है।
रोज्ने कुरो चाहिँ सम्बन्धित व्यक्तिको धोबी खोला गाडिदिउँ कि टुकु चाहिँ।
तर यो परिवर्तन दाईको फोटो हेर्दाखेरि त पहिला मान्छे धेरै मान्छे गाडेको हो जस्तो लाग्छ यार मैले।
राजेन्द्र खड्कीको भाइब्स आउँदो रहेछ त।
राजेन्द्र खड्की भन्दा नि खतरा भने आम्मामा फोटो।
केटाहरू यार, कहाँ सकिन्छ यिनीहरू।
योभन्दा पनि धेरै हाँस्न मन लाग्यो भने रोहन प्रोको पछिल्लो च्याट हेर्नुहोस् पर्यटन सर।
यी डाउनाले के के लेख्छन् लेख्छन्।
यो पछिल्लो अहिलेसम्मकै पछिल्लो धेरै हाइड्रो 5000 पुग्छ अरे, पुग्न सक्छ भन्नुभएको छ।
रोहन सर होइन, पोहोर रोहन सरले पोहोर के अरे पोहोर हामीलाई एकदम अविश्वास लाग्थ्यो कि
धेरै हाइड्रो 5000 भने होइन, अनि उहाँको अर्को कुरा चाहिँ यस्तो छ।
बोल्नेमा त म केही कमेन्ट गर्दिनँ।
ब्याङ्क ब्याङ्क नौ सयमा आउँछ, ब्याङ्कको इन्डेक्स 900मा आउँछ, हाइड्रोको इन्डेक्स यति पुग्छ भन्दाखेरि अचम्म लाग्थ्यो।
होइन, यो एनएफएस जस्तै हो क्या हो।
तर तर पुग्ला जस्तो लाग्थ्यो कि पुग्ला जस्तो लाग्छ क्या तर।
एनएफएसमा पनि 5000 पुग्छ भन्ने कुरा थियो। होइन, एनएफएस जस्तै हो क्या, सबै
हाम्रो दाइले तपाईँको 47
होइन, एउटा त पुग्यो,
5000 पुग्छ।
सयमा
एउटा त 3300सम्म पुग्यो होइन, अझै माथि जान्छ कि 5000 पुग्न सक्छ भन्नुभएको छ, धेरै चाहिँ कुने।
त्यही त, उताबाट खेलेको स्क्रिप्टहरू सबै 5000 पुग्छ भने 5000 के हो, 6000 किन भनिएन?
हाम्रो रोहन प्रो दाइले
पवन दाईले लेखा मात्रै सुन्नुभयो। पवन दाई उहाँ रोहनजीले चाहिँ धेरै स्टक, थोरै स्टक 10,000 नाग्छ, केही स्टक चाहिँ 5,000 नि नाग्छ भन्नुभयो उहाँ बोल्दाखेरि।
अनि बाबाले पनि यस्तै यही के अरे, यही हाम्रो के अरे के बाबा अरे बागेश्वर धाम, बागेश्वर धामलाई पनि पहिला यस्तै कुरा गर्छ नि, बागेश्वर धामको पूजा अर्चना धेरै गर्नुहुँदो रहेछ हाम्रो रोहन प्रोले।
हाम्रो रोहन दाइले हाम्रो रोहन दाइले तपाईँको जीवन विकास लघुवित्त 4700मा खेल्दै गर्दा 1200 आउँछ भन्दै गर्दा तपाईँको चाहिँ ठ्याक्कै लगभग त्यसैमा 100 पोइन्ट तलमाथि आएर फर्क्या हो।
तपाईँको चाहिँ 3700 3800मा एसडिएल खेल्दै गर्दाखेरि 900 आउँछ भन्दाखेरि एसडिएल पनि 1100 आएको हेर्नुहोस्। र लगभग 700देखि कतिको रेन्जमा एनआइसिए खेल्दै गर्दा 380को रेन्ज दिँदै दिने मान्छेले 300। अब तपाईँहरूले अहिले पनि धेरै हाइड्रो 5000 माथि, केही हाइड्रो 10,000 माथि र नन लाइफ मध्येबाट सालीको भनेको चाहिँ तपाईँको चाहिँ पन्ध्र हजारको टार्गेट दिनुभएको छ उहाँले है।
10,000।
अब यो कुरा
15,000।
15 भयो।
15,000 पनि भइसक्यो।
रोहन प्रो जता जता प्रफिट भाइ सँगसँगै जान्छन्
सालीको चाहिँ 15,000
यो
स्यालेरी नै खाएर जान्छ।
टार्गेट दिनुभएको छ।
कुराले रोहन हाँस्यो।
सालीको चाहिँ टार्गेट दिनुहुन्छ दाइ।
दाजुभाइ मिलेर आएछ नि चलेकोमा।
रोहन प्रो किन हाँसेको ल भनिदिनु त प्रोफिट भाइको कुरामा।
नेगेटिभ त्यतिका नेगेटिभ इपिएस भएको सेयरहरू सब उडाइदिँदो रहेछन् है। सालिकोमा पनि त्यही हो क्या, नेगेटिभ इपिएस छ, खत्तमै छ, तर पनि हेर्नुहोस् कहाँ पुऱ्याएछन् प्राइस।
दुईजना हाँस्ने क्या अहिले गफ।
यो जता गयो नि सँगै जान्छन् फेरि। अहिले यता रोहन हिँड्यो भने प्रफिट भयो भने पछि पछि गइहाल्छन्, स्यालेरी नै लिए ठिकै छन्।
हँ? होइन, यो टेक्निकल
अब
स्यालेरी त हामीले तपाईँको चाहिँ
एनालाइस्टहरूले चाहिँ यो मिलाउने चाहिँ मिलाउने हो क्या तपाईँको।
यो फन्डामेन्टल नभएको कम्पनी त हेर्नै चाहँदैनन्, उडाइहाल्ने।
विष्णु बस्याल सरले माथि नगए नि तल जाने चाहिँ मिलाउने हो। अशोक सर सुन्नु न, यो हाम्रो एकदम यो के अरे यो टिए सरहरूले चाहिँ धेरै सरहरूले चाहिँ सर भन्दिनँ म होइन, मिलाउने हो क्या।
हजुर।
अब सरले तल आउँदै रोहनले मिलाउनु भएछ। अब माथि जाने चाहिँ मिलाउनु भएन हेर्नु।
मैले नि सुनेको त्यो एचडिएल 4200 हुँदाखेरि 900मा आउँछ भनेर।
एसडिएल फेरि रोहन भएको उहाँ 21,000 खोजिदिनु।
अहिले यसो भने बिहार होइन भने।
सालीको बेचेर सालीलाई जुत्ता
तर हिजो अस्ति त फेरि
होइन,
लगाउनु दिनुभयो प्रोफिट भाइ।
एनटिसीको 900 भन्दा नि अझै तल झरेर भन्नुहुन्छ।
सालीको किन्नुभन्दा अगाडि राम्रोसँग फन्डामेन्टल हेर्नु होला है। 15,000 त पुग्छ, तर नपुग्ने चिज नै पुग्दो रहेछ आजकल, त्यो चाहिँ हेर्नु होला फन्डामेन्टली कस्तो छ।
त्यस्तो हो र। अनि हाम्रो पाण्डे गुरुले पनि बोकेर बसेको छ नि त सालीको त एकुमुलेसन गर्दैछु भन्दै हुनुहुन्थ्यो।
बुम बुम हुन्छ।
नचाहिने कुराहरू नगरौँ है, यो कम्पनी वाइज नजाऊँ, कम्पनी वाइज चाहिँ नजाऊँ।
हो।
तर यहाँ सुन्नुहोस्, कम्पनी वाइज नजाऊँ। धेरै हाइड्रो 5000 र थोरै हाइड्रो चाहिँ 10,000सम्म पुग्ने मैले देखाएको छु, ल अझ पनि देखाएको छु।
हो, नजाऊ। हो, त्यो भन। न लाइफ चाहिँ 15,000 पुग्छ भनेर हुन्छ। सेल होला आरबिसिएल 15,000 त छ नि हजुर।
अब मलाई म एकदमै फुल 100% क्यासमा अरू अनुसार होइन, मलाई एउटा ट्याक्कै एउटा राम्रो एउटा स्टक चाहियो मलाई स्टक ल।
लाइफको इन्डेक्स चाहिँ 15,000 भनेर प्रदीप भाइले तपाईँ के पुग्ने भने 15,000 त भने कस्तो कुरा गरे होला यार।
एचडिएल सकिसक्यो, ईश्वर खरेलजी, एचडिएल सकिसक्यो मेरो।
यो एकजना राजन भन्ने विज्ञ हुनुहुन्छ है, राजन थापा।
सालीको पन्ध्र हजार भने होइन कि
राजन थापा परिवर्तन दाई तपाईँ डन हो भन्दैमा बिचमा नबोल्नुहोस् है।
इन्डेक्स चाहिँ 15,000 भने है नन लाइफको सोनामजी। मैले बोल्नु
हेलो परिवर्तन दाई, तपाईँ डनै हो ल, मैले माने। परिवर्तन दाई तपाईँ डन हो, मैले माने।
होइन, हाम्रो शाहजीले भन्नुभयो कि अब 15,000 भने अनि लाइफ इन्सुरेन्स के अरे नन लाइफको इन्डेक्स पनि 15,000 पुग्दैन भन्नुभएको तपाईँले के भने त?
होइन, आरबिसिएल।
नन लाइफको इन्डेक्स त 15,000 पुगिहाल्छ नि हर पशु
राजन थापा
आरबिसिएल अलरेडी
एकजना
सरले आरोप लाउनु भयो रोहन
15,000 छ।
परिवर्तन सर यहाँ सुन्नुहोस्, एकजना यहाँ सर हुनुहुन्छ राजन थापा भन्ने सर हुनुहुन्छ।
प्रोजीलाई।
उहाँले चाहिँ के भन्नुभयो भन्दा यी रोहन सर भनेका अघिल्लो बुलमा एनटिसीलाई 10,000 भनेर हल्ला पिटाइ आफू चाहिँ 1700मै बेचेर भाग्ने मध्येका एकजना भन्ने कुरा गर्नुभयो। त्यो टाइममा चाहिँ एनटिसी चाहिँ दसैँ हजार जाने भनेर टार्गेट बनाएर निस्केको थियो, तर बाटोमा चाहिँ अवरोधहरू आएर 1700 1800बाट चाहिँ फर्किनु पर्यो। त्यो अवरोध आएन भने चाहिँ 10,000 पुग्थ्यो। यसपालि पनि अब धेरै हाइड्रोहरू चाहिँ मैले 5,000 र थोरै हाइड्रोहरू चाहिँ 10,000 पुग्ने देखाएको छु। केही अवरोध आएन भने चाहिँ त्यो पुग्छ। यस्तो बिचमा केही अवरोध आयो भने चाहिँ त्यो हामी बिचबाट फर्किनु पर्ने हुन्छ।
अँ अँ अवरोध 5000 पुग्न लागेको हाइड्रोको अवरोध आउने चाहिँ 600मै होला होइन?
अरूको कुरा छोडिदिउँ, सोनाम सरको कुरा सुनौँ क्या।
होइन, सलिकोको धेरै कुरा भयो भने सन्डे नेगेटिभ सर्किट लाग्छ है, धेरै कुरा नगर्नु सलिकोको।
होइन, यहाँ कुरा गरेरै प्राइस झारेर खान खोज्यो भने कि यी दुइटाले जानेछन् यी कुराहरू।
हो।
प्राइस झारेर खान खोज्यो प्रफिट दाजुहरू अन्त दुइटै मिलेर यसलाई हल्ला गर्ने, प्राइस झार्ने अनि एकुमुलेट गर्ने। यहाँ मान्छेले हामीले जे सोध्छौँ यहाँ मान्छे धेरै चलाक हुन थाल्यो क्या मान्छेहरू यहाँ।
लु हेर्नुहोस् ल, एकजना यहाँ अर्को टिए पनि आउनुभयो भएको छ, 5,000 र 10,000को चाहिँ उहाँले चार्ट हालिदिनुहुन्छ अरे। कति राम्रो छ ल हेर्नुहोस्।
कति राम्रो छ अहिले हेर्नुहोस्, टिएहरूले चाहिँ देख्न थालिसक्यो। मैले पहिला बोल्छु, त्यसपछि चाहिँ धेरै मान्छेले देख्छन्। प्लेयरले अस्ति नै देखिसक्यो, प्लेयरहरूले चाहिँ मेरो चार्टहरू चाहिँ हेरिरहेको हुन्छु, मेरो कुराहरू सुनिरहेको मैले पाएको छु। माधव दाईले पनि धेरै हाइड्रोहरू 10,000 पुग्छ भनेर यहीँ फोरममा बोलेको मैले सुनेँ। त्यस्तै गरेर अर्को धेरैजना प्लेयरहरूले चाहिँ यो कुरा बोलेको मैले सुनेको छु है।
अनि यो म्युचुअल फन्डले सुपर माथि बोके रे, अनि बोकिरहन्छन्, यो नौलो कुरो होइन, बोक्छन्।
बोकेर सुकुमार महादीले बोके होइन सोनामजी, त्यो मैले पनि अलिकति बोकेँ यार त्यसो भन्दा यार।
त्यो होइन होइन, यहाँ सुन्नुहोस्, त्यो धेरै कम्पनीहरू 5,000 10,000 पुग्छ भन्ने कुरामा चाहिँ यो म्युचुअल फन्डहरू पनि अब विश्वस्त भइसकेका छन्।
मेरो पनि।
यो कुरा चाहिँ बुझ्नुहोस्।
अँ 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 अँ। तपाईँको अब यस्तो फटाहरू तपाईँको एसआइपी गर्नेवालाहरू छोराछोरीको नाममा।
पुथेले चाहिँ पुग्छ है गाइजहरू, 5000 ढुक्कले किन्दा हुन्छ।
ए अँ।
को आयो फेरि?
क्लब हाउसकै मिलेर एउटा कुथेरी खोल्ने भन्छ नि त यहाँ।
तपाईँहरू यहाँ सुन्नुहोस् है, तपाईँहरूले चाहिँ कसरी लिनु भन्दाखेरि यो रुमहरू हरेक रुमहरू चल्दाखेरि चाहिँ टिका लाउनेहरूले चाहिँ तपाईँहरूलाई टोपी लगाइदिने हो, यति चाहिँ भनिदिएँ मैले। ल, हरियो टिका जसले लायो त्यसले टोपी लायो, ल त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ तल राखेर दक्षिणासहित टोपी चाहिँ लगाइदिन्छ ल है। म चाहिँ निस्केँ यहाँबाट।
उहाँको।
लु बुढा, लु बुढा, टिका लगाऊ अब। भागे।
ए, भाइ।
टिका लगाइदिएको भागे बुढा।
होइन, त्यहाँ टिका लाउनलाई प्रफिट भाइलाई पनि लाउनु पर्यो।
प्रफिट भाइलाई लाउनु पर्दैन, प्रफिट भाइ त माथि बढ्दै गयो भने 1800 भन्न थालिहाल्छ नि भाइ।
म त्यस्तो काम गर्दिनँ भाइ, म त्यस्तो काम गर्दिनँ।
यिनलाई लाउनै पर्दैन क्या। मार्केट अस्ति 2200बाट माथि 3000 पुग्यो, तर भाइले 1800 भन्न कहिले छोडेन।
अनि हाम्रो यतापट्टि रवि छुटेपछि बजारमा तपाईँको पर्सि सेयरै किन्न पाइँदैन भन्ने सरहरू खै?
कसलाई भन्नु सोनामजी, त्यस्तो त्यस्तो त भनेको छैन होला।
होइन,
कम।
त्यस्ता पनि हुनुहुन्छ र सरहरू?
अँ।
सलिको चाहिँ किन्न पाउँदैन भन्न खोजे हो कि तलबाट।
होइन, रवि छुटे, अब रवि थुन्दाखेरि तपाईँको बजार घट्यो। अब त्यो घटाइ पनि सबै तपाईँको बजारले चाहिँ अब त्यसलाई सबै मूल्य त्यो दिने, रिटर्न ब्याक गर्ने र पर्सि चाहिँ कसैले सेयरै किन्न नपाउने, 6% हाल्टे हाल्टे हुने। त्यही भएर आज बेचेको हिजो बेचेको सेयर चाहिँ इडिआइसी नगर्ने भन्ने कुरा आयो अरे। के हो कुरोलाई भन्नुहोस्। अब के इडिआइसी नगर्ने हो त?
सोनामजी, के हो मार्केट के भयो आज? आजको परिघटनालाई तपाईँ सुनाउनुहोस् त, सर्ट संश्लेषण गरिदिनु त।
म त बजार हेर्न छोडेको छु गुरु। अब तपाईँको यो बजार अलिक तल नआएसम्म म ज्यान किन्दिनँ म। अब 296मा निका किन्ने हो रोहनजी खै? ए रोहनजी, सौरु सर, 296 आएपछि
तपाईँले नि प्रफिट भाइलाई जित्ने हुनुभयो त यार।
ए सरहरूको ब्रोकरले कति दिनमा फोन हान्छ सेयर किनेको? मेरो त यहाँ 3-4 दिनमै फोन हान्छ यार।
सेयर किनेको 3-4 दिन फोन हान्छ।
हजुर, उधारो दिन्छ कि दिँदैन?
भोलिपल्ट आउँछ, भोलिपल्ट।
होइन, अब प्रोले चाहिँ
कुन कुन
बेलामा तिर्नु पर्यो नि त, अनि फोन हान्दैन।
निका 240मा।
कुन कुन
उधारो त खेल्ने नै होइन बजारमा, उधारो त खेल्ने नै होइन बजारमा। यस्तो जोखिम मार्केटमा तपाईँको बजारले जब गर्छ, उधारो खेल्ने होइन बजारमा, उधारो खेल्नु हुन्न।
उधारो खेल्यो कि डुब्यो, उधारो खेल्यो कि डुब्यो।
यो कुन प्रकारले उधारो दिन्छ भन्दा पनि अब हामी उधारो खेल्नु हुँदैन है, उधारो गर्नु हुँदैन।
उधारो किन्ने हो भने एसएमएचएल आरपिएल जस्ता नि स्टक पहिले बेच्नु पर्दो रहेछ क्या। अब मिलाउन पर्यो।
उधारो नखेल्नु,
होइन, त्यस्तो त्यस्तो उधारो किन हुन्छ?
उधारो नखेल्नु,
त्यस्तो त्यस्तो उधारो किन्नुपर्छ, त्यो धेरै वर्ष राख्न मिल्छ क्या खातामा।
उधारो नखेल्नु है, उधारो नखेल्नु, उधारो खेल्नु हुँदैन।
होइन होइन, त्यो धेरै धेरै बढिसकेको सेयर किन उधारो किन्यो भने धेरै वर्ष खातामा राख्न पाउँछ कि।
उधारो किन्ने भनेको चाहिँ अब तपाईँको सिधै पवित्र गुरुले भनेको बिन्दुमा किन्ने हो। हेर्नुहोस्, 2938मा किन्ने हो उधारो, त्यहाँबाट पुस गरेर 3100सम्म पुऱ्याउने हेर्नुहोस् बजारलाई। यदि पुगेछ भने 2938 पुग्यो भने चाहिँ तपाईँको ट्याक्कै उधारो हान्ने हो। हेर्नुहोस्, 3100 पुऱ्याउने हो अनि 3100 निस्किने हेर्नुहोस्।
सोनम बाबु सबै बेचिसके?
ए रित्तै हो नि, अस्ति 30 किता थियो, त्यो पनि अब भयो बजार फर्केला जस्तो गरेर मैले त्यतै दिएको।
सोनम बाबुले आरएनएलाई पनि बेचे?
अहिले हो त, म त पग्लै पार्दै हेर्नुहोस् बजार अब के हो के हो, अब तपाईँको यहाँ स्थिर, यहाँ अब बजारले के खोज्या हो यो। अब हुन चाहिँ अब हिजोसम्म राम्रै थियो चार्टहरू, यताउति घाचाक घुचुक राम्रै थियो, तर टेक्निकल हेर्ने सरहरूले आज पक्कै पनि आज राम्रो चार्ट बन्यो भनेर चाहिँ भन्नुहुन्न होला आजको चार्टलाई, आजको क्यान्डललाई नभन्नु पर्ने जस्तो लाग्छ मलाई।
त्यसो भए मार्केटबाट उड्ने रहेछ त।
सोनम बाबुले बेचेपछि चाहिँ म ढुक्क छु। सोनम बाबु अस्ति पोजिटिभ भयो क्या हिजो बेलुका, मलाई त्यही कुरामा एकदम दुःख लागिरहेको थियो। हिजो पोजिटिभ भयो नि, एकदम डेन्जर भयो मार्केट भन्ने लागिरहेको थियो।
होइन, म बजार नहटेसम्म, म बजार नहटेसम्म किन्ने, म त किनेको छैन त भनेको थिएँ त हिजो पनि पोजिटिभ छु।
अब आज यिनी नेगेटिभ भयो, मलाई एकदम खुसी लाग्यो। आइतबार मार्केटमा केही हुन्छ, अब मार्केटमा 50 अङ्कको वृद्धि हुनसक्छ अब।
यी इन्डिकेटरै सोनम बाबु इन्डिकेटर राखिदिएको छु मैले।
तपाईँको अब यो कुरा खासरी अब मान्छेले अब यो नराम्रो बोल्यो भन्छन् होइन, त तपाईँहरू आफै पनि होइन एकचोटि ल शिव सर हजुर आफूले पनि हेर्नुहुन्छ अलिअलि त बेसिक कुराहरू त। जस्तै यो तपाईँको नेप्सेमा तपाईँले चाहिँ खुजुको भने आवरली चार्ट लगाएर म्याकडी हेर्नु त ल, तपाईँ बियरिस क्रसओभर हानिसक्यो कि त्यहाँ म्याकडीमा। हामीले अब त्यसलाई नकार्न मिल्दैन कि यस्तो कुराहरू, यस्तो सिग्नलहरू दिइरहेछ होइन। अलिकति प्रफिट बुकिङहरू गर्ने अथवा आफ्नो उधारो छ भने उधारो मुक्त बस्ने, ब्रोकर उधारो छ भने उधारो मिलाउने, अलिकति ऋणमुक्त चाहिँ बस्नुपर्छ है। सेयरै बेच्नु सबै फाल्नु भन्दिनँ, ऋण चाहिँ नराख्नुहोस्, ऋण नराख्नुहोस्। उधारोको कुराहरू चाहिँ धेरै कमाउँछु भनेर तपाईँको दोहोरो दोहोरो मार पार्दाखेरि अनि अलिकति होला, उधारो चाहिँ नराख्नु होला।
50 अङ्क चाहिँ बढ्यो मार्केट पर्सि सोनम बाबु। यो चाहिँ लेखेँ मैले, कहाँ लेख्ने यार, यो पेन कहाँ गयो फेरि? लेखेँ है मैले।
तपाईँको अन्तिम घन्टामा 2.5 अर्ब कारोबार भएको छ जस्तो लाग्छ आज मलाई।
आज यस्तो छ कि आजसम्म बेच्नेले 4 दिनमै ब्रोकरले पैसा दियो भने यो असार के अरे पुसको अन्तिमको हिसाब मिल्छ क्या।
सोनाम सर,
त्यही भएर आज अलिकति प्रेसर त आउनु नै थियो थोरै बहुत होइन। आइतबार 50 अङ्कले चाहिँ गयो।
सोनम सर,
सोनम बाबु नेगेटिभ हुनुभयो, मैले चाहिँ लेखेर राखेँ यहाँ कपीमा।
यहाँ अब इन्सुरेन्समा पैसा आउनु पऱ्यो कि त्यो पैसा।
सोन सोनम सर, सोनम सर, तपाईँले त्यो एसएनएलआई भनेर मैले कम्पनी।
यी आए, यी सर्वोत्तम आए, मैले सोह्रै चिन्छु कि मैले सर्वोत्तमको। भन्नुहोस् जी, भन्नुहोस्। यी सर्वोत्तमै हुने। के छ सर्वोत्तम सर? बोलेन अहिले फेरि। बोल्नुहोस् त, बोल्नुहोस्। हजुरको आवाज चिनिसकेँ क्या मैले। कहाँ हुनुहुन्छ खै? आवाजले चिनिसकेँ, नाम के अरे हजुरको नाम सर्वोत्तम हो, मैले चिनिसकेँ। खै सर्वोत्तम सर।
सोनामजी अनि त्यत्रो रुम सेट गर्दैछु भन्ने, अनि अहिले चाहिँ मार्केट छोड्यो भन्ने नि।
होइन, मार्केट त अब अपर्च्युनिटी दिन्छ भन्ने कुरो हो नि त। मार्केट छोडेर त कहाँ जान सकिन्छ अरे? तपाईँ यत्रो 14 लाख 12-13 लाख, हजुर एकछिन है, 12-13 लाख दिएर तपाईँको 2 लाखको ल्यापटप किनेर तपाईँको 3 वर्षको तपाईँको बाइकमा पेट्रोल हालेर तपाईँको खाजा खाएर केही नभए पनि तपाईँको 30 लाख खर्च भएको छ मेरो ब्याचलर पढ्दाखेरि।
सोनम बाबु,
त्यत्रो इन्भेस्टमेन्ट गरेर तपाईँको अब करियरै बनाउने भनेर आएको मार्केटमा, अनि तपाईँ अनि मार्केट छोडेर त कहाँ गइन्छ र? फर्केर यहीँ हो नि।
अनि तिस किताले करियर बन्छ त अनि।
सोनम बाबु, त्यो सेयर मार्केट सेयर कारोबारकै लागि हो अफिस बनाएको चाहिँ?
मार्केटै ठिक छैन कि। हजुर हजुर, त्यो अफिस चाहिँ लगभग लगभग त्यस्तै हो सर, लगभग लगभग हो, भइसकेको छैन।
ल म पनि आउँछु है फेरि, नाइ भन्नु मिल्दैन नि।
ल अहिले फर्स्ट फेजमा जोइन गर्न मिल्दैन सर, अहिले सेकेन्ड फेजमा यो एक लेभलको अलिकति एकचोटि त्यहाँ टिम क्रिएट भइसकेपछि अलिकति एनालिस्टहरू बसेर चाहिँ
मलाई अरू केही चाहिँदैन, मलाई एनालिस्ट बनाउनु परे होइन, म एनालिस्ट बन्दिनँ, म यसो आउने हो सँगै बसेर कारोबार गर्नलाई।
हस् हस् हस्, म भन्छु नि पछि।
है त।
हस्, अहिले फर्स्ट फेजमा हुँदैन, सेकेन्ड फेजमा भन्छु म सर, म ढुक्क भन्छु।
ल, कहिले सेकेन्ड फेज भने कति महिनापछि हो?
उहाँले बाई गरेर सेल गर्ने बेलामा भन्नुहुन्छ।
होइन होइन, त्यस्तो होइन। फर्स्ट फेज त तपाईँको अब यहाँबाट नभन्नु सबै कुरा जे होस् फर्स्ट फेज चल्नु पऱ्यो, यसलाई फर्स्ट फेज हुन्छ, कुनै चिजको फर्स्ट फेज हुन्छ, फर्स्ट फेज सकेपछि भन्छु म, सेकेन्ड फेज हुन्छ त्यसपछि।
कि कि तपाईँ पनि टेक्निकल क्लास सिकाउने हो माथि बसेर?
है, कहाँ टेक्निकल सिकाउनु, टेक्निकल सिकाएर तपाईँको त्यो 20-25 हजार कमाएर तपाईँको फेरि तैँले पैसा कमाएर तपाईँको अरूलाई ठग्ने भनेर आइहाल्छ नि एक क्लब हाउसमा। यहाँ एउटा वाट्सएप खोलेर एउटा टेन्डर टेलिग्राम ग्रुप खोल्नु भने त यहाँ एउटा मान्छे ताने, यसले अब ग्रुप ट्रेडिङ गर्नु लाग्यो भनेर यहाँ दुनियाँ भन्छन् भनेर गर्न मन छैन। जब त्यो 20,000 कमाएर बेकार यहाँ बिगारेर होइन, भोलि बिहान आफै तपाईँको एउटा युट्युब च्यानल खोलेर तपाईँ कमाउनु सकिहाल्नुहुन्छ नि 20-25 हजार त। सिधै तपाईँको आज बजार बढ्छ, भोलि नि बजार बढ्छ, पर्सि बजार राम्रो छ, राम्रो छ बजार भन्यो भने दिनमा तपाईँको के नभए 5,000 10,000 सुन्ने मान्छे बनाउनु सकिहाल्छ नि युट्युबमा। बजार त राम्रै देखाएको छ है भन्ने, घट्दा पनि तपाईँको केही छैन, यो बाइङ अपर्च्युनिटी हो भन्ने होइन। अलिक तल आउँदाखेरि एभरेज, अनि तल आयो, अलिक तल आयो भने चाहिँ होइन केही छैन, एभरेजिङ गर्ने हो अब राम्रो बजार भन्ने।
फेरि टोपी लायो भनेर गाली गर्ला नि त्यसो भन्दाखेरि। तर यस्तो हो सोनामजी, गाली गर्दा पनि पैसै कमाइन्छ है फेरि युट्युबमा चाहिँ भ्युज आइहाल्यो।
अनि यस्तो हो नि त, बजार घट्दै गर्दा पनि कुनै न कुनै कम्पनी सर्किट लागेको हुन्छ नि। भनेकै थिएँ त, हेर्नु त सर्किट लागेको छ नि, मान्छेहरू छन्, मान्छेहरू रेडी छन्, किन्नलाई रेडी छन्। हेर्नुहोस् मान्छेको सेन्टिमेन्ट बिग्रेको छैन, किन्न रेडी छन् भनिदिने त हो नि। यता पोजिटिभ कुराहरू त नराम्रो कसले भन्छ र? तपाईँ नेगेटिभ कुराहरू मान्छे रिसाउने हो। बजार बढ्छ भन्दा कोही रिसाउँछ? बजार बढ्छ भनेर घट्यो भने कोही रिसाउँछ ल भन्नुहोस् त?
हो है, कुरो चाहिँ हो है सर।
हजुरले अहिलेसम्म क्लब हाउसमा ल तैँले भनेर बजार बढ्छ भनेको थिएँ, तर बजार बढेन भनेर रिसाएको कोही छन्? कोही रिसाउँदैन। बजार बढ्छ भनेर बजार घट्यो भने पनि कोही रिसाउँदैन। यहाँ मान्छेलाई चाहिँ तेरो पैसा बढ्छ भोलि नै। तैँले चाहिँ तेरो पैसा चाहिँ पोर्टफोलियो तैँले एकदमै आकाशिन्छ हेर्नु, तेरो दिनमा तपाईँको 10% पोर्टफोलियो बढ्छ भनेपछि भोलि बढेन भने तैँले भन्दा बढाएको मेरो पोर्टफोलियो बढेन भने कोही भन्न आउँदैन कि, खुसी चाहिँ हुनुपर्छ।
होइन, अस्ति अस्ति ट्याङ्कीजीले बजार फिनिस भयो भने भोलिपल्ट के के ट्याङ्कीजीलाई सातो बोतल खाएनन्।
यहाँ त छैन, यहाँ त घट्छ भन्ने नि होइन, यहाँ त बढ्छ भोलि पोर्टफोलियो हजुरको बढ्छ, भोलि नि बढ्छ, पर्सि नि बढ्छ भन्ने हो
मैसँग
भोलिपल्ट होइन, ट्याङ्कीले
मार्केट।
परेको थियो कि त्यो दिन।
बिहान भने गाली गरेर पठाएको अशोक सरले र मैले, अनि बेलुकामा 50 अङ्कले बढ्यो। त्यस्तो भयो।
यहाँ कस्तो छ भने नि, यहाँ जो जसले यस्तो हो कि शिव सर, जसले बजार जसले सोध्छन् नि ती मान्छेले आफ्नो ओपिनियन राखेका हुन् कि त्यसले चाहिँ त्यहाँ कसैलाई तपाईँ हामीलाई क्वेसन सोध्दै गर्दाखेरि त्यसको पनि ओपिनियन सँगसँगै लिनु पऱ्यो कि।
प्रकाश सर के अरे अशोक सर र मैले बसेर दिएँ दन।
र तपाईँ पनि भन्नुहोस् न त तपाईँको ओपिनियन के छ बजारको भन्ने क्या, उसलाई पनि गाली गर्नु पऱ्यो नि। मतलब भोलि आज आएर कुनै ल यहाँ आएर चाहिँ सोध्छ कसैले, उसको नि ओपिनियन लिइराख्ने क्या ब्याकअपलाई। भोलि आएर गाली गर्ने मान्छेको ओपिनियन त्यसको पनि लिइराख्ने, त्यसको नि मिल्छ भने के छ र, ग्यारेन्टी छ र?
मिल्ने यस्तो छ।
यहाँ त कसले भने मिल्छ र यहाँ?
ओपिनियन ओपिनियन दिँदाखेरि, टेक्निकल ओपिनियन दिँदाखेरि दुवैतिर बताइदिनुपर्छ कि वान साइडेड मात्र बताइदिँदाखेरि गाह्रो हुन्छ कि मान्छेलाई। तल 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 मात्र हेराइदियो भने गाह्रो हुन्छ कि।
किन रिसाउन, के कहाँ खाने भनेर फसाएकै हो भन्नुभएको कुरा नि होइन, त्यसलाई मात्र भनेकै हो तपाईँको सर। यसपालि तपाईँ हामी लागेर हुन्छ, सरकारै बजार बढाउन लागेको छ भन्ने कुरो त आएको थियो नि हाम्रो अब यहाँ क्लबमा छ। त्यस्तो कुराहरू माइनस गरिदिन्छ हामीले होइन, त्यस्तो कुराहरू होइन। अब यस्तै हो, अब भएन त अब के गर्ने भनेर सामान्य रूपमा लिन्छ बजार। तर त्यसलाईमा तपाईँ हामी लागेको हो र पहिला यस्तो सिचुएसन हो र यसपालि त सरकारै लागेको छ भन्ने कुरा आएको थियो नि क्लब हाउसमा, आएको थिएन र? के के खाने भनेको थियो मान्छेले, गम्मै खाने भनेको थियो। हेर्नुहोस् केक हालेकै मैले त यहाँ अनेक कुरा आएको थियो हेर्नुहोस्। चिकनै हालेर केक पकाउने भन्ने कुरो जस्तो नि आएको थियो। कुरो के हो कुनि, चिकनै हालेर भने एउटा केक चाहिँ पकाउने, केक चाहिँ मिठो खाने भन्ने कुरो चाहिँ भयो हेर्नुहोस्। खै त अब Nayan has something to say भन्ने कुरा आयो। ल माथि आउनुहोस् सर, माथि आउनुहोस्। सोनामजी टेक्निकल एनालिसिस सुन्नु छैन।
यो नयाँ नयन सरले मलाई मेसेज गर्नुभएको थियो, फोन नम्बर गर्नुभयो, यो झुकेर आयो सायदै। उहाँले त्यस्तो केही लेख्नु भएन।
अनि मैले त्यो फन्डामेन्टल साँच्ची नै बुझ्दिनँ, मैले जिस्काएको होइन, मैले त्यो जिस्केको नि होइन। यो माइक्रोको सर्कुलर भन्ने कुरो चाहिँ के मार्केटलाई चाहिँ माइक्रोलाई चाहिँ नराम्रो थियो कि राम्रो थियो कि अथवा के हो यो कुरो चाहिँ के हो? एकछिन चुस्सो चाहिँ बढ्यो अनि मान्छेलाई झुक्काएर माइक्रो किनायो अनि फेरि माइक्रो तलतिर आयो हो कि के हो यो
त्यो न्युजमा आएको केही कुरा नि थिएन क्या त्यो सर्कुलरमा, त्यस्तो त्यो कुराहरू केही पनि थिएन।
होइन सर्कुलरमा सबै कुरा त कहाँ हुन्छ, त्यो चाहिँ तपाईँको अर्कै डेरी के भन्छ त्यसलाई डिबेट आउँछ नि।
ए त्यहीँ थियो त यार, त्यसमा पहिला के व्यवस्था थियो अहिले के व्यवस्था भन्ने खालको त त्यो दुईटा कोलमै थियो त।
विल बुढाले 3000मा छोडेन छोडेन अन्तिम मौका भनी उफ्रेकै हो अरे। लौ न सोनामजी, प्रणामजी रे।
पछिल्लो पछिल्लो समय के भएछ भने कुनै पनि सेक्टर जम्मा एक दिन दुई दिन चलिरहेको छ कि पहिला अढाई दिन तिन दिन चल्थ्यो है। अब आजकल एक दिन दुई दिन मात्र चलिरहेछ। त्यही भएर यही सेक्टर चल्छ भने चाहिँ हिजो हाइड्रोमा सेल थियो, आज बाई आयो है। अनि त्यस्तै तपाईँको हिजो हिजो फाइनेन्समा बाई थियो, आज सेल आयो।
हाइड्रो त अलि लामै चलेन र अशोक सर, एक दिनभन्दा पनि।
लामो चल्यो, लामो चल्यो तर अझ चल्छ जस्तो पनि देखियो कि त्यो भयो कि तपाईँको थर्ड एकचोटि 3800 फेरि क्रस गर्छ कि जस्तो जस्तो लागिरहेछ। हेरौँ के हुन्छ।
त्यही त कुनैमा सेल छ, कुनैमा बाई पनि छ हौ हाइड्रोमा, मिक्स छ।
सिया सर जोइन हुनुभएछ, मैले सिया सर एकछिन है, सिया सर आउनुभएछ, म एक दुईवटा क्वेसन चाहिँ म राखिहाल्छु है त। सिया सर नमस्ते।
यस्तो हो क्या, तपाईँ नमस्ते, तपाईँलाई नै भन्न आएको हो। त्यो सर्कुलर आएको हो।
हजुर
त्यो सर्कुलर भनेको चाहिँ परिपत्र हो।
हजुर
सर्कुलरमा के आएको भन्दा तपाईँले खोजेकै डिरेक्सन आएको हो है।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ निर्देशन आएको, निर्देशन आएपछि डिरेक्सन आएको भयो त्यो है।
हजुर हजुर
त्यही भएर तपाईँले डीबाट आउने पनि त्यही नै हो।
ए हजुर
अब तपाईँले फेरि डाइरेक्टिभ भन्नु हो भने त्यही डाइरेक्टिभ हो, सर्कुलर नै डाइरेक्टिभ हो।
हजुर।
डाइरेक्टिभ चाहिँ परिपत्र भएको हो, पत्रचार भएको, परिपत्र भएको, त्यही भएर त्यही नै डाइरेक्टिभ हो।
ए सर।
अब तपाईँले फेरि यो त कहाँ हुन्छ र युनिफाइड डाइरेक्टिभमा एकीकृतमा आउनुपर्छ भन्नुभयो भने त्यस्ता डाइरेक्सन जतिको चाहिँ एउटा कम्पाइलेसन भनेको त्यसको सबै, जस्तो एक नम्बर क्यापिटल एडिक्वेसी, दुई नम्बर कर्जा सम्बन्धी व्यवस्था, तिन नम्बर चाहिँ क्षेत्रगत लगानी गर्दै जुन छ नि, 19 नम्बर आज आएको तपाईँले के के होला भन्नु होला होइन, त्यो चाहिँ एएमएल सेफ्टीको, ती सबै डाइरेक्टिभहरूको सङ्गालो चाहिँ एकीकृत निर्देशिका या एकीकृत ऊ हो है।
हजुर हजुर हजुर।
त्यो सो त्यो एउटै हो, आउने त्यही नै हो, आयो सक्यो, त्यही हो, बुझ्नुहोस्।
यो चाहिँ ओभरअलमा माइक्रोलाई चाहिँ कस्तो हुने आएको हो सर? मैले चाहिँ यो बुझिनँ।
कुन पर्सपेक्टिभबाट सोध्नुभयो भन्नु त? तपाईँलाई माइक्रोको कुन पर्सपेक्टिभबाट चाहियो?
बजार ग्रोथको माइक्रो आफ्नै कम्पनीको पक्षबाट म चाहिँ।
पोजिटिभ पर्सपेक्टिभबाट।
कम्पनीको के पक्ष हो? कम्पनीमा सुशासन खोजा हो भने सुशासनको पक्षबाट थोरै आएको हो, अरू केही पनि होइन।
हो, बजारकोबाट होइन, मलाई कम्पनीतिरबाट।
बजारकोबाट नि होइन, व्यापारतिरबाट पनि होइन, सुशासन।
जस्ट डिसिप्लिनमा।
डिभेन्चरको कुरा जुन लेखाएको थियो समाचारले, त्यो खालको न्युज आएको होइन, होइन र सर, त्यो खालको आएको नि त।
होइन होइन होइन, त्यो त त्यहाँ यो किन्न पाइन्छ। मैले त त्यो हिजै भने त तोप तानेर लेख्नेका कुरै नगर्नु भनेर मैले डाइरेक्सनै गाडी रोकेर अनि पढेर सुनाएको हो यहाँ। त्यसमा चाहिँ हजुरको पहिला जुन 2079मा चाहिँ बेचेर भ्याउनु भनेर निर्देशन दिएको थियो, अघिल्लोचोटि त्यहाँबाट के अरे डेली सर्किट लाएर झरिरहेको थियो माइक्रो, त्यही निर्देशनपछि हो। त्यो चाहिँ अब कम्प्लिटली फेज आउट भएको हुनाले त्यसलाई हटाइदिया हो, लगानी गर्न पाउँदैन। तर नेपाल राष्ट्र ब्याङ्कले आफूले गर्ने कार्य या चाहिँ नेपाल सरकारको ऐन लाई चाहिँ तपाईँको तर्जुमा उसको लागि चाहिँ एक्जिक्युट गर्नको लागि, त्यसलाई कार्यान्वयन गर्नको लागि कुनै पनि निकाय खोल्यो भने अब भविष्यमा हुन सक्ने चाहिँ स्याम स्पेसल एसेट म्यानेजमेन्ट कम्पनी हो खोल्यो भने होइन, अरू त खुलिसक्यो, त्यसमा चाहिँ लगानी गर्न पाउँछस् भने अब त्यो अलरेडी भएका सबै खुलिसके, सबैमा ब्याङ्क तथा वित्तीय संस्थाको र नेपाल राष्ट्र ब्याङ्ककै लगानी छ। अब स्पेसल एसेट म्यानेजमेन्ट कम्पनी खोल्यो भने त्यसमा हाल्न मन लाग्यो भने डी क्लासले पायो, होइन भने अरू पाएन, त्यति हो।
अनि सिया सर, यो एसएमएचएल भन्ने कम्पनीमा चाहिँ म्युचुअल फन्डहरूले माथिल्लो मूल्यमा गएर खेलाडीको किता भिरे भनिरहेछन् यो। अनि म्युचुअल फन्डले चाहिँ यो लिमिटेसन छैन, यिनीहरूलाई चाहिँ के लिमिटेसन लगाइदिएको छैन र सेभेनले?
म्युचुअल फन्डले त आफ्नो हिसाबले गर्नुपर्छ, त्यस्तो छ जस्तो मलाई लाग्दैन। अरूमा त कसरी कुरा गर्नु, म्युचुअल फन्डको होल्डिङ हेर्नु त देख्नुहुन्छ।
त्यो त हुन त अरे नै हो है।
नदेखाएको देख्नुहुन्छ यार, त्यहाँ त किन्नु पनि भएको।
अनि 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 त्यस्तो त्यस्तो कुरो म्युचुअल फन्डको कसैसँग पनि छैन। मैले आजै हेरेको थिएँ, यसलाई पनि यहाँ पुऱ्यायो भनेर मैले हेर्दाखेरि म्युचुअल फन्ड चाहिँ दुईवटा कि तिनवटासँग होल्डिङ देखाएको थिएँ, त्यो पनि हजार, त्यो हजार 10,000 होइन कि हजारवाला किताबमा पहिल्यै भइसकेको छन् बेचेर जमानामा।
हजुर। हजुर। ए भनेपछि यो चाहिँ
यदि त्यो डाटा राम्रो छ भने मैले सिस्टम एक्स लाइटमा हेरेको थिएँ।
ए
होइन, बजारका अलिकति विश्लेषकै अब टिभीमा बारम्बार हप्तै पछि अन्तर्वार्ता दिने हाम्रा केशव कोइराला सरले हाल्नु भएको थियो क्या, त्यही भएर पनि सोधे हो खासमा चाहिँ उहाँले
होइन सिया सर, यस्तो
त्यो यस्तो हो
अलिकति।
तपाईँको
कि यस्तो कस्तो नि, सोनम भाइले बरु अध्ययन गर्नुहुन्छ, सोनम भाइको 1% पनि अध्ययन नगर्ने मान्छे चाहिँ पैसा तिरेर गएर इन्टरभ्यू लिन्छन् अनि दिन्छन्।
त्यो एसएचपिसी भनेर लेखा हो खासमा, त्यो एसएमएचएल भयो क्या पवन दाई, तपाईँ नडराउनु।
के अरे होइन, एकछिन है शिव सर, म यता शिव सिया सर यसको कम्प्लिट गरिहालौँ है। अनि सिया सर, यो हजुरले हेर्नुभएको त्यो सेयर होल्डर लिस्टमा हेर्नुभयो केमा भन्नुभयो अरे सर?
नै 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 नै, मैले सिस्टम एक्स लाइटमा त्यो ब्रोकर होल्डिङ भनेर पनि देखाउँछ कतिवटा चाहिँ के अरे म्युचुअल फन्डको होल्डिङ भनेर कुन कुन म्युचुअल फन्डसँग छ भनेर त्यहाँ मैले हेरे हो, त्यहाँ थिएन, सबै बेचेर गएको थिएँ।
हजुर। ए भन्नु खोजेको हिजो भिरेको भन्ने चान्स कतिको रह्यो सर?
तिनीहरूले 1500 होइन हजार पनि देखेनन् कि म्युचुअल फन्डले, मैले भन्नु खोजेको त्यति हो।
भनौँ हिजो अस्तितिर अथवा यो महिनामा भिरेको सम्भावना कति रह्यो सर? रहन्छ है?
छैन कि बेचेर भ्याए मन्थली दिन्छ कि एकचोटि हेर्नु न त्यहाँ।
भन्नु खोज सम्भावना रह्यो कि
सिस्टम एक्स लाइटको कसैसँग के अरे सिस्टम एक्स लाइटको कसैसँग वेब भर्सन छ भने त्यहाँ कम्पनीको नाममा हेर्नु, तलपट्टि म्युचुअल फन्ड होल्डिङ भन्छ, अनि त्यहाँ सिमोरमा दबाउनुहोस्, त्यहाँ देखिन्छ। त्यो सोनम भाइलाई पठाइदिनुहोस्। लु म हस्पिटल पुगेँ साथी हो ल।
तपाईँको यो महिनाभन्दा अगाडिको होल्डिङसम्म मात्रै देखाउँछ होइन र सिया सर? ठिकै छ। अब यो विषयमा म्युचुअल फन्डको चाहिँ
मन्थली नै होला त्यो होल्डिङ देखाउने, मन्थली होला त्यो अघिल्लो महिनाकोसम्मको देखाउँछ।
मन्थको इन्को डेटा मात्रै देखाउँछ जस्तो लाग्छ।
त्यो नेप्से अल्फामा पनि देखाउँछ पोर्टफोलियो उसबाट।
अब यो मन्थको डेटा देखाएको छैन होला, यो मन्थको डेटा पब्लिस भएको छैन लाग्छ मलाई।
ओहो, त्यो अघिल्लो महिनाकै हो, अपडेट हुँदैन त्यसरी सजिलो, आजको आजै अपडेट हुँदैन।
यो मन्थ Exactly exactly. अनि शिव सर के छ त अब? प्रभु प्रभु के छ सर? ठिक छ है? राम्रो गरियो है सर? अहिले त राम्रो गर्नुभयो, मेरो कुरा नसुनेर ठिक गर्नुभयो भने।
राम्रो गर्नु भने म त त्यो फुकाउन जान लागेको थिएँ, अब राम्रै भने भयो अनि न त 44तिर बेच्थेँ त मैले।
होइन, मैले चाहिँ एज अ त्यो तपाईँको
ठिकै छ, त्यो मैले पालिरहेको सेयर हो, त्यसमा मलाई कुनै प्रब्लम भएन। मैले त्यो प्लेजमा गरेको सेयर चाहिँ मैले बेच्ने पक्षमै थिएन होइन।
हजुर।
तैपनि शुक्रबार मनमा मन चाहिँ मन बढाइरहेको थिएँ। अब कारोबार भए भई गऱ्यो, राम्रै कारोबार भयो। ए एउटा प्रमोटरको मैले कुरा त गरेको थिएँ नि त, डाइरेक्टर पब्लिक डाइरेक्टरको लागि रहेछ भन्ने कुरा गरेको थिएँ।
त्यो त थियो नै, पौडीलाई भन्ने त थियो नै। म त यहाँ त अझ मर्चको नि हल्ला सुनेको थिएँ मैले। म त फेरि यहाँ हल्ला त मेरो फेरि धेरै यो वाट्सएप ग्रुपमा बस्ने, धेरै टेलिग्राम ग्रुपमा बस्ने, भाइबरमा बस्ने, क्लब हाउस चलाउने, दुनियाँको मेसेज हेर्ने पढ्ने गर्दाखेरि तपाईँको हल्ला धेरै सुनिँदो रहेछ क्या यो फेसबुक चलाउने। मलाई त मर्च पनि भन्थे हेर्नुहोस् मलाई त।
त्यो म त्यो बेच्ने पक्षमा छैन। त्यो 465मा बेच्ने, 480मा बेच्ने भनेर लेखेर राखेको रहेछ मैले कपीमा।
अब भर्खर 224 रुपियाँ छ, त्यसलाई बेच्ने बेला भएको छैन भनेर मैले चाहिँ त्यसलाई प्लेजमै छोडिदिइराखेको छु।
एउटा कुरो के राम्रो भने प्रभुको पक्षमा, प्राइसको पक्षमा चाहिँ तपाईँको अरू ब्याङ्किङ सेक्टरका अरू कम्पनीहरू घट्दै गर्दा पनि यो चाहिँ यसको मूल्य चाहिँ अस्तिको लोसम्म पनि आइपुगेछ भनेर खुसी मनाउनुपर्छ।
साथीहरू त्यो के बोकेर बस्ने अनि माथि गएर पिङ खेल्छ, पिङ माथि चाचा हुई भने फेरि तल फेदमा आउँछ, त्यो पनि हेर्ने त्यस्तो।
तर एउटा कुरा चाहिँ यति पक्का के हो भने शिव सर, जुन मान्छेले डिरेक्टरको लागि तपाईँको जुन मान्छेले किनेको त्यो मान्छेले बेचेको छैन, त्यति चाहिँ कुरा चाहिँ त्यो कुरा चाहिँ तपाईँको ब्रोकर एनालिसिस नगरिकन तपाईँको क्यान्डल स्टिकबाटै देखिन्छ त्यो चाहिँ होइन।
ठिक छ, ठिक छ, पाइयो।
किनकि जुन तरिकाको भोल्युम आएको थियो प्रभुमा 21 लाख किता काम भएको थियो एकै दिनमा, त्यो किता चाहिँ तपाईँको निक्लेको देखिन्न।
अनि त्यो त एनबिएल निकाहरूमा नि त्यस्तै थियो नि सोनामजी, तपाईँले याद गर्नु भएको छ अगाडि त्यो तरिकाको बाइङ आएको थियो नि अघि अलिक अगाडि।
मैले त्यो तिन चारवटा सेयर चाहिँ
एमबिएलमा हो त्यो 62ले खेलाएको मैले देखाएको थिएँ, क्यापिटल म्याक्सबाट खेलाएको थियो।
एनबिएलमा 65ले नै थियो तपाईँको, निकामा नि थियो त्यो।
ए नेपाल ब्याङ्क, ए नेपाल ब्याङ्क एमबिएलमा त निस्केको हुन्, माछापुच्छ्रेमा त निस्के, एनबिएलमा चाहिँ अब 65को।
एमबिएलमा पनि हो, निकामा पनि अलिक माथि त्यस्तै भएको छ होइन। अनि यो हेर्दाखेरि चाहिँ राम्रो बाइङ छ क्या।
नबिल नेपाल ब्याङ्कमा त 65 हो, सेयर प्रोबाट कारोबार भएको थियो पनि तपाईँको अलिक पुरानै होल्डर हो यो त, यो नेपाल ब्याङ्कको त अहिलेको होइन कि पुरानो अघिल्लो स्विङकै होल्डर हो यो। अब यसको चाहिँ अब तपाईँको डब्लुएसिसी।
मैले तिनवटा है सोनाम बाबु, सोनाम बाबु, तिनवटा चिजलाई चाहिँ परू ब्याङ्कलाई 480, एनआइएमबीलाई 520 रुपियाँ र अनि सूर्यज्योतिलाई 1000 रुपियाँमा बेच्ने भनेर लेखेर राखेको छ।
हजुर हजुर।
त्यो नभएसम्म नबेच्ने भन्ने मेरो मानसिकता छ है।
तर
जतिसुकै पिङ खेलोस् हेर्नुहोस्।
जम्मा धेरै थोरैको टार्गेट राख्नु भएको रहेछ त, बुलमा डबल मात्रै बनाउने पोर्टफोलियो।
त्यही त। अनि पोर्टफोलियोमा आधी मेरो आधी ब्याङ्कको पैसा हो, त्यो डबल हुँदा नि मेरो चौबर हुन्छ कि खासमा चाहिँ, बुझ्नुभयो नि, मेरो पैसा मात्रै होइन नि त।
थोरैले थोरैले चौबर बन्दैन होला ब्याजदर तिर्दाखेरि त।
चौबर नभए पनि तपाईँको दुई गुणा प्लस भयो ब्याज कटाएर भने, के दुई गुणा भनेको मतलब मैले 100 हाल्दा 100 आयो ब्याज कटायो भने मलाई पुग्यो, धेरै चाहिएको छैन कि मलाई धेरै लोभ नि छैन।
एक्ज्याक्ट अनि त्यही हो त। अनि जस्ट अनि
सोनाम बाबु, मसँग ट्रेडिङ पोर्टफोलियो छ सोनाम बाबु, अनि ग्रुपमा नजोइन जोइन नगराउने भन्छन्, मलाई त जोइन गर्न मन लागिरहेको थियो।
होइन ग्रुप भनेर अनि त्यस्तो फेरि अलिकति यहाँ सुन्ने मान्छेले श्रोतालाई अलिक अर्कै हुन्छ। ग्रुप भनेर त्यस्तो ग्रुप होइन कि सर, यो कस्तो भने सेयरमा अलिकति इच्छुक राख्ने साथीभाइ, मेरो उमेरका साथीभाइहरूलाई चाहिँ होइन के अरे घरमा के गरेर अब घरमा चाहिँ मलाई अब घरमा जतिखेर पनि तपाईँको बेडमै पल्टिने, तपाईँको डस्ना, तपाईँको एकपट्टि बस्दा बस्दा तपाईँको डस्ना नै तपाईँ खाल्टो परिसक्यो होइन। अनि के गर्दैछस् भन्छ, जसले सेयर भनेको छ के भनेको छ बुझाउनै गाह्रो घरमा। ल त नि भनेर साथीभाइ कुराहरू सबै घरमा त्यही समस्या रहेछ हेर्नुहोस्, काम नपाएको हाम्रो सरकार यस्तो छ, रोजगारी छैन। ल साथीभाइ हेर, अब यसै खर्च उसै खर्च, घरमा गाली सुन्नुभन्दा बरु तपाईँको 20-25 हजारको तपाईँको भाडा तिर्ने हो, सबै त्यहीँ भेला हौँ भनेर चाहिँ भेला हुन लागेको मात्रै हो। यो के पनि होइन।
हो, मेरो आज एकजना साथीसँग, दुई तिनजना साथीसँग त्यही कुरा भइरहेको थियो क्या। कम्तीमा नि सेयरकै कारोबार गर्ने हो भने 10-15 जना एकै ठाउँमा जम्मा भएर कारोबार गर्दाखेरि एउटा दुइटा कुरालाई प्रभाव पनि पार्न सकिँदो रहेछ।
हजुर।
दुई चारवटा कुरा अर्को कुरा चाहिँ के भने ज्ञान पनि सेयर हुन्छ कि नजिक बसेर हेर्दा।
होइन कारोबार हो, ज्ञान सेयर हुने हो। हजुरले भन्दाखेरि फेरि मान्छे अर्कै सुनि बुझ्छन् कि जस्तो लागेर क्या मलाई चाहिँ। फेरि सँगै बसेर कारोबार गर्ने भनेको फेरि त्यो
ए के बुझ्छन् र यार, बुझेर के फरक पर्दैन यार। तपाईँको र मेरो एउटै कम्पनीमा पैसा हाल्नु नमिल्ने भन्ने हुन्छ र अर्कोको एउटै कम्पनीमा हाल्नु नमिल्ने भन्ने हुन्छ र अरूलाई भन्न पो मिलेन त।
होइन होइन भन्नु खोजेको त्यो त गर्ने त त्यही नै हो, आफ्नो तरिकाले गर्ने हो। तर यहाँ चाहिँ बुझ्दाखेरि चाहिँ ग्रुप ट्रेडिङ गर्न लाग्यो, सर्कुलर गर्न लाग्यो भन्ने पनि बुझाइ हुनसक्छ कसैको, त्यस्तो चाहिँ होइन भन्नु खोजेको क्या तपाईँले सुन्ने मान्छेले।
एउटा ब्रोकरले मेसेज गरी गरिकन एउटा एउटा सेयर किनाउनु मिल्छ, अब त्यो हामी आफै बसेर 10-12 जना बसेर एउटा कम्पनीको सेयर किन्नु मिल्दैन भन्ने होइन त्यो। मेसेज किन मिल्दैन?
कानुनले मिल्दैन, कानुनले मिल्दैन क्या, भन्न मिल्दैन क्या।
मजाले मिल्छ। तपाईँको त्यो आएर चाहिँ त पब्लिक फोरममा आएर बोल्न मिल्दैन भन्ने कुरा मात्रै हो, त्यो कानुनले नमिल्ने भन्ने कुरा होइन त्यो।
है कराइदिनु भयो त अहिले त। यो सिसा सरले फेरि घर पुगे पनि तपाईँको फेरि बाहिर हजुरको सुन्नुहोस् है शिव सर, ए शिव सर
होइन के तपाईँले सीता सरले भन्नु खोजेको कुरा के हो भन्दा क्लब हाउसमा आएर होइन 500-700 जना मान्छेलाई चाहिँ आएर पब्लिकमा आएर यो सेयर किन्नुहोस्, यो यति पुर्याइदिन्छु उति पुर्याइदिन्छु भन्ने कुरा चाहिँ कानुन त हो होइन। तपाईँले भन्ने कुरा अब 10-12 जना एउटै उद्देश्य भए मान्छेले चाहिँ एउटा कम्पनी खोलेर तपाईँको सँगै बसेर चाहिँ ल हामी आज यो कारोबार गरौँ त भन्ने कुरालाई चाहिँ त्यसलाई अन्यथा रूपमा लिन मिल्दैन।
सुन्नुहोस् है, फेरि हजुरको कुरा सुनेर तपाईँको सिसा सर घर पुगेको मान्छे पनि तपाईँको पार्किङमा निस्केर फेरि गाली गरेर फेरि माथि चढ्नु होला है।
होइन, त्यस्तो हुँदैन, उहाँले त्यो गर्नु मिल्दैन।
यहाँ
त्यो भने चाहिँ तपाईँको त्यो हाइड्रो पावरलाई ब्याङ्कले चाहिँ कन्सोर्टियम लोन दिए जस्तै हो क्या। सानीमा ब्याङ्कले पुगेन अर्को ब्याङ्कले दियो, अर्को ब्याङ्कले पुगेन अर्को ब्याङ्कले दियो क्या।
अँ सँगै किन त्यसरी भन्दा पनि सँगै लगानी गर्ने तरिकाले जान सकियो। लगानी लगानी लगानी।
हो, त्यो मिल्छ नि। अब तपाईँको सबैले त्यो
सोनामजी मलाई नि मिसाम न, म नि मिसिन्छु।
अनि हजुर अस्ट्रेलिया गएको मान्छे के काम मिसिने हो र? तलब चाहिँ पठाउनु त बरु ल, तलब एसआइपी गर्नुहोस्।
पैसै हाल्ने त हो नि। जुममा नि गर्न मिल्छ क्या रे ऊ ग्रुप ट्रेडिङ त।
तलब त्यस्तो त्यस्तो होइन के, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। ए केटाकेटी उमेर तपाईँको 2-4 लाख लिएर आएर
ठाउँ चाहिँ अलिक ठुलो पार्किङ सहित लिनुपर्छ है, अलिकति सबैजना च्याट्ट ल्यापटपमा बसेर हेर्न मिल्ने खालको।
बन्दैछ, पर्खिनु न, बन्दैछ, सेटअप बन्दैछ। त्यहाँ चाहिँ अब हाम्रो यहाँ चाहिँ कहिलेकाहीँ क्लास पनि राख्ने, सिसा सरलाई बोलाउने, राजु सरलाई बोलाउने, अनि यहाँ क्लास पनि सञ्चालन गर्ने कुरा भइरहेको छ हेर्नुहोस्।
आज 58 नम्बर ब्रोकरको अफिसमा गएको थिएँ यार, एकदम त्यो हेर्दै नै पुरा दरबारतिर गएको जस्तो फिल भयो। कत्रो बिल्डिङ बनाएर बसेको रहेछ यार त्यो 58 नम्बर, बाफ्रे।
म अहिलेसम्म अन्ठाउन्न गएको छैन।
त्यत्तिकै ठुला खेलाडी भएको त होइन रहेछ त यार त्यो।
अन्ठाउन्नमा मेरो एउटा खाता चाहिँ छ, तर अन्ठाउन्नमा ब्रोकर अहिलेसम्म अफिस पनि टेकेको छैन ल।
यस्तो दामी त्यो लाल दरबार एरियामा यस्तो दामी भवन मजाले सिरानदेखि पुछारसम्म उसकै पो रहेछ त यार, त्यत्रो घरमा यार पाँच छ तला होला त्यो त।
अनि कहाँ छ अफिस भनेर अफिस पनि देखाएको छु, तर छिरेको चाहिँ छैन मैले अहिलेसम्म।
अनि पैसा रोपेर पैसै फलाउने चाहिँ अफिस हो त, अनि त्यहाँबाट बनाउँदैन त यार।
त्यस्तो राम्रो।
अनि मार्केटै ड्राइभ गर्छ त, अनि पैसा जति सबै पैसा आज मात्रै
त्यो सेन्ट्रल ब्याङ्कको सेन्ट्रल अफिस जत्रो छ यार, त्यो ब्याङ्क हुन्छ नि कुनै ब्याङ्कको।
आज सहित गरेर तपाईँको हातमा गर्ने दिन होला 58 एक नम्बरमा कारोबार गर्ने ब्रोकर नपरेको आज समेत गरेर हातमा गर्न मिल्ने दिन हो कि आज 65ले धेरै म्याचिङ गराएछ, नभए तपाईँको 58 सधैँ एक नम्बरमा हो। अनि तपाईँको कमिसन सोच्नु त कति आउँछ।
त्यो सानीमा ब्याङ्कहरूको हेड अफिस भने जस्तो टाइपको चाहिँ छ यार त्यो बिल्डिङ क्या, बापरे कत्रो बडा बिल्डिङ बनाएर बसेको।
कमिसन भन्दा पनि माल पार्टीहरूले यताउता गरेर पैसा कमाउँछन् क्या, कमिसन त छँदैछ।
अब भविष्यमा टिभीमा आउने खालको, अब चाहिँ आएर चाहिँ विश्लेषण गर्ने खालको अरबपति पोर्टफोलियो बनाउनु भयो मिस्यौँ, अब के भन्नु त होइन, अब बन्दै जानुपर्छ, अहिलेदेखि ग्रुपिङ गर्दै जानुपर्छ क्या।
यो एस्ट्रोलोजिकल अनुसार तपाईँको चाहिँ 8 भनेको चाहिँ मनी नम्बर हो रे, 8 भनेको चाहिँ ल नि त 8बाट कारोबार गरौँ भनेर डुबियो र निक्लेर हिँड्यो म त हेर्नुहोस्।
अनि सोनामजी।
आठ भने शनि हो नम्बर अनुसार।
यो 8 भन्ने शब्द चाहिँ यो मनी नम्बर हो यसमा।
शनि हो। पाँच र छ चाहिँ हो राम्रो, तपाईँको आठ र ए ऊ चाहिँ चार चाहिँ त्यति राम्रो होइन। राहु हो चारको त्यो न्युरोलोजी अनुसार, आठ चाहिँ शनिको हो। त्यो दुइटै गतिलो होइन।
खै 8 भनेको फेरि तपाईँको 2024मा राम्रो हो भनेको थियो, किन भन्दाखेरि 2 + 2 + 2024 भनेपछि 2 + 2 + 4 = 8, 8 equals to money number.
at चाहिँ राम्रो होइन क्या, एट राम्रो होइन, तपाईँको छ पाँच राम्रो हो क्या।
राम्रो हो रे ए बुढा, राम्रो हो रे के, यहाँ तपाईँले सर्चै गर्नुभएको छैन। ल 8 भनेको मनी नम्बर हो कि सोच्नु ल।
एट भनेको शनिको नम्बर हो क्या, स्ट्रगल गराउँछ क्या, तपाईँको राहुको नम्बरले भ्रम देखाउँछ भन्छ तपाईँको यो न्युरोलोजी अनुसार भने है फेरि।
यहाँ 9 र 6 राम्रो हो भन्नुभएको छ। अब त्यसमा के हो, 96मा जानु पऱ्यो कि 69मा जानु पऱ्यो ल भन्नुहोस्, कि 9 र 6 ब्रोकर जानु पऱ्यो?
होइन, फाइभ अथवा सिक्स चाहिँ राम्रो नम्बर हो क्या न्युमरोलोजी अनुसारको।
6बाट त 6मा त माडे माडे छन् क्या, त्यो कुन ब्रोकर हो 6 नम्बर भने यसमा त ठुल्ठुलो संस्था
अग्रवाल हो, अग्रवाल।
माडे होस् लाग्छ
अग्रवाल नामै अग्रवाल ब्रोकर।
फेरि माडे भनिस् भनेर आउला नि फेरि है।
त्यो इन्डियन न्युमरोलोजी अनुसार के तपाईँको त्यो इङ्ग्लिस डेट अनुसारको चाहिँ तपाईँको कसैको त्यो कन्डक्टर नम्बर र ड्राइभर नम्बर भन्छ होइन, चार र आठ पऱ्यो भने त्यसको जीवन साह्रै स्ट्रगलपूर्ण हुन्छ भन्छ क्या उनीहरूले। भनेको मतलब चार भनेको राहुको नम्बर, आठ भनेको शनिको नम्बर के, यो दुइटा चाहिँ डक्टर के अरे ड्राइभर र कन्डक्टर पऱ्यो भने चाहिँ बहुत दुःख खान्छ भन्छ कि। त्यो भएर भन्नु खोजेँ मैले चाहिँ।
विचार गर्नुहोस् है सर म्यामहरू, तपाईँलाई कुन हजुरलाई चाहिँ तपाईँ हेराउन जानुहोस्, तपाईँलाई कुन नम्बर चाहिँ हजुरलाई खप्छ हेर्नुहोस्, त्यसले पनि तपाईँको केही हदसम्म हेल्प गर्न सक्छ हेर्नुहोस्। हजुरलाई कतिको विश्वास लाग्छ यस्ता कुराहरूमा। तपाईँले चाहिँ सेयर किन्दाखेरि तपाईँको कुन नम्बरमा किन्दा, कति नम्बर किता किन्दा हजुरलाई फाइदा हुनसक्छ, अथवा कुन ब्रोकरबाट कारोबार गर्नु सक्दा चाहिँ तपाईँलाई चाहिँ लक्की हुन्छ। हो पर्सनल, तपाईँको पर्सनल अनुसार होइन, लक्की नम्बरहरू हुन्छ मान्छेको, लक्की नम्बरहरू हुन्छ मान्छे।
जोक मारेर त होइन नि।
सोनामजी, सोनामजी, म चाहिँ नि त एउटा यो चाहिँ बढ्छ भनेर भन्छु पनि, अनि त्यो बढ्छ किन्न चाहिँ अर्को किन्छु क्या।
हजुर हजुर,
अब त्यसलाई कहाँ के गरेर हेराउने हो, यो चाहिँ अलिक समस्या हो।
त्यो हजुर यो किन्छु यो बढ्छ भनेर यदि हजुर त्यही किनेको त्यो बढ्दैन थियो क्या गुरु। तपाईँले त्यही यो बढ्छ भनेर त्यो नकिनेर अर्को किनेको भए त्यो बढायो के। बजारमा भएकै त्यही छ क्या। तपाईँ कस्तो भने तपाईँ हामी मिलेर कुनै कम्पनी चलाइरहेको छौँ भने सपोज है, चलाएको त छैनौँ, सपोज तपाईँ हामी ल हामी सिसा सर हामी मिलेर तपाईँको 10जना मिलेर कुनै कम्पनी चलाइरहेको छौँ भने त्यहाँ 10जना हामीले चलाइरहेको बेला हामी त सँगै बसेर कारोबार गरेका हुन्छौँ। हेर्नुहोस् त्यो अर्डर हाम्रो हो कि होइन भन्ने हामीलाई थाहा हुन्छ नि। त्यहाँ बाई अर्डर आयो भने त्यो अर्डर मेरो हो कि होइन अथवा तपाईँको हो कि होइन भन्ने कुरो त हामीलाई थाहा हुन्छ। अनि हाम्रो होइन, अनि यसो विचार गर्ने, अलिक 1-2 हजार किता आउनुपर्छ विचार गरिरहने, त्यसलाई नदिने। अनि अझै आएको आयो जति 1-2 हजार किता दिँदा पनि अझै किन्न आइरहेको छ भने अब ल आजै हो बेच्ने दिन, ल बेच केटा बेच भनेर बेच्न थाल्ने हो कि। जुन दिन बाहिर आयो त्यही दिन ठोक्ने हो। हेर्नुहोस् लो क्यापमा, लो क्यापमा यति पुग्छ उति पुग्छ भने टेक्निकल कुनै पनि धर्काले मिलाउँदैन। हेर्नुहोस् यो म आफै टेक्निकल अलिअलि हेर्ने पनि यो कुरा चाहिँ म आफैले भन्छु, टेक्निकल सेक्निकल भन्ने केही हुँदैन। जहाँ बाहिर आयो त्यहीँ ठोक्ने हो। अब त्यो थोरै बाहिर आएको दिन आफू परेर बढ्यो भने बढ्यो, जहाँ बाहिर पायो त्यहीँ ठोक्ने। आरएफपिएल हजुरलाई के तपाईँको बाहिर पायो भए तपाईँको त्यो बढिरहेको थियो जस्तो लाग्छ? यदि रिटेलर बाहिर पाएको भए बढिरहेको थियो जस्तो लाग्छ? तपाईँ आरएफपिएल तपाईँको 400मा बाहिर नपाएर थला परेको स्टक तपाईँको के भन्ने अब बाहिर पाउनु पऱ्यो कि। अब आजको दिनमा सुपर मादी हाइड्रो यो तपाईँको रिटेलरसँग कतिसँग चाहिँ किता छ जस्तो लाग्छ हजुरहरूलाई?
यो त कोसँग हुने ल?
आरएफपिएलै भनौँ,
अब लक्ष्मी दाईसँग आइपिएस अरे, त्यति हो कि बुढाले बेचिसक्नु होला।
आरएफपिएलै भनौँ होइन, त्यही पनि त्यो होइन, रिटेलर धेरैसँग किता छैन क्या, रिटेलरसँग भएको किता त तपाईँको कम्पनी बढ्दै बढ्दैन। हामी यहाँ कम्पनी बढ्यो भनेर टप टर्नओभर आयो भने खुसी मनाउनै पर्दैन। हामीसँग किता छैन खातामा, हेरौँ न एकचोटि खोलेर, किता हुँदैन क्या यस्तो कम्पनीहरू। हामीसँग खातामा किता हुँदैन। हेर्नुहोस्, आफूसँग किता भयो भने बढ्दैन कम्पनी झ्याप्प। आफू तपाईँको मान्छेले यहाँ लो क्याप बढ्यो, हाइड्रो बढ्यो, बुम बुम भनेको छ, तर कतिको चाहिँ हाइड्रो बढ्यो, आफूले बोकेको हाइड्रो कतिवटा चाहिँ बढ्यो, आफूले यसो आफै आफै भित्रभित्र हेरौँ त ल, आफ्नो पोर्टफोलियो आफूले हेरौँ त एकचोटि ल। हाइड्रो बढ्यो, हाइड्रो स्विङ त आयो, हाइड्रो बढ्यो, तपाईँले कति पर्सेन्टेज चाहिँ हजुरले गेन, ल त्यो कुनै कम्पनी हजुरले बोकेको कम्पनी बटमबाट तपाईँको 50% बढ्यो त तपाईँले चाहिँ कति पर्सेन्ट खान भ्याउनु भयो त? त्यो कसरी यसरी कसले हेर्नुभएको छ, क्रस चेक गर्नुभएको छ? मैले के त्यो साँच्ची नै त्यो 50% कुनै कम्पनी बढ्दाखेरि मैले के त्यहाँ कमसेकम पनि 20% खानुपर्ने हो हजुरले 50% बढ्दाखेरि के मैले 20% खाइरहेको छु त त्यो ट्रेडमा? त्यसरी चेक गर्नुभएको छ कि छैन हजुरहरूले? त्यो 5% 5 रुपियाँ 10 रुपियाँ खाएर हुन्छ, 50% बढेको कम्पनीमा हजुरले 20 रुपियाँ खायो भने दङ्ग पर्ने होइन कि? यदि ट्रेड गर्दै हुनुहुन्छ भने त्यहाँ 50% बढ्दाखेरि 20% हजुरले खाएको हुनुपर्छ। के हजुरले 20% खाइरहनु भएको छ त 50% बढ्दाखेरि?
यो नै सोनामजी, यो चिजमा चाहिँ एउटा तपाईँको डाउन ट्रेन्ड अथवा मार्केट लोमा गइरहेको बेलामा किनेर बस्ने अनि तपाईँको लगभग लगभग लामो समयसम्म कुर्नेहरूले मात्रै अलिकति पैसा बनाएको छ क्या लोकापमा।
त्यो हो नि।
जति घटे नि टेन्सन नलिकन बस्ने क्या तपाईँको धेरै फेरि अलिक ह्युज एमाउन्ट पनि होइन।
यहाँ तपाईँको यहाँ तपाईँको लो क्याप भनेपछि यहाँ
पवन दाइले 20% त खाछन्, 5% बियरपट्टिबाट खाए, 15% चाहिँ फ्याट माछाकोबाट खाए, त्यो 20% पारे यिनले।
एउटा कुरा चाहिँ के फ्याक्ट रहेछ भन्दाखेरि तपाईँ हामीले जस्तै सिसा सर, राजु सरले त सुपर माथि अहिलेसम्म उहाँसँग छ नि, उहाँले चकचक नगर्ने भएर उहाँसँग बसेको थियो किता। यदि हामी जस्तै ट्रेडर भएको त्यो किता हामीसँग त्यो किता रहँदैन थियो क्या राजु सरसँग। त्यो कुरा कन्फर्म हेर्नुहोस्, कसैले राख्न सक्दैन। तपाईँ कुनै कम्पनी आफूले किनेको कम्पनी तपाईँको 2 गुणा भएपछि ओभर भ्यालु आफूले लान थाल्छ क्या। जसले चाहिँ फन्डामेन्टल हेरेर किने पनि तपाईँको 1500 त जस्टिफाई गर्दैन हो। जति नै हेर्छु भनेर पनि म तपाईँको अरू हाइड्रोभन्दा बेटर छ, थाहा छ, फन्डामेन्टल बेटरै छ, तर जति नै भए पनि 1500 त जस्टिफाई गर्दैन नि। माइक्रो तपाईँको के भन्ने अब राख्नै सकिँदैन क्या, राख्नै सकिँदैन क्या। त्यो हुन्छ नि, जति ट्राई गरे पनि सकिँदैन, किनकि अरू मूल्य तपाईँको अरू हाइड्रो तपाईँको 200मा फ्याल फ्याल पाइरहेको बेलामा तपाईँको 1500मासम्म कुर्नु भनेको त तपाईँको त टु मच चाहियो नि। त्यो त तपाईँ कसरी चाहिँ कन्ट्रोल गर्नुपर्छ इमोसनलाई हेर्नु त, त्यो इमोसनल कन्ट्रोल धेरै गाह्रो हुन्छ त्यो ट्रेड, त्यही माथि ट्रेडरले। त्यही भएर ट्रेडरसँग लगभग लगभग किता हुँदैन कि, बढेको कम्पनीहरू किता कमै हुन्छ, घट्दाखेरि कम्पनी किता पाउने हामीले। जस्तै एनएफएसै भनौँ न, एनएफएस हामीसँग त्यो र्यालीमा कोसँग किता थियो ल भन्नु त? झर्दाखेरि पाएको हो नि हामीले किता, किता त पाएको, बढ्दा 1500मा पाएको होइन कि घट्दा 1500मा त पाएकै हो, 1500मै पाएको हो, तर अप्पर साइडमा जाँदा पाएको होइन कि डाउन साइडमा आउँदा पाएको क्या हाम्रो एनएफएस। बुझ्नुभयो नि?
मैले पनि आउँदैखेरि किनेको है।
र्यालीमा पाउँदैन कि, र्यालीमा रिटेलरको भाग कम हुन्छ, थोरै मात्र रिटेलर छिर्न पाउँछन्, त्यो रिटेलरमा त्यो बन्न एकदम गाह्रो छ। लो क्यापमा थोरै रिटेलरलाई लिएर मात्र र्याली जान्छ, त्यो थोरै रिटेलरभित्र छिर्न गाह्रो छ। त्यो करेक्सनको फेजमा तपाईँको हामी छिरिन्छ र करेक्सनमा पनि तपाईँको बाउन्स ब्याक हान्दाखेरि त्यो बाउन्स ब्याकमा हामी थोरै कमायो भनेर खुसी मनाउने मात्रै हो। त्यतिखेर पनि कोही निस्किन्छन्, नै तपाईँ चुल्लुमै पर्ने हो। त्यस्तै हो। यहाँ त तपाईँको त यहाँ त तिनवटा एका जो खेलाडी छ त्यो त तिनवटा एका लिएर बस्ने हो पहिल्यै। खालमा बस्दाखेरि लङ्गो हल्लाउँदा, तासमा बस्दाखेरि, तास खेल्न बस्दाखेरि तिनवटा एका पहिल्यै तपाईँको थाइमुनि राख्ने हो क्या, च्यापेर तिनवटा एका राख्ने हो त्यहाँ, अनि बल्ल बाँड्ने हो तास। हेर्नुहोस्, अब कसैलाई दुखी जुट पर्ला, कसैलाई अब बढी मात्र पर्छ, कसैलाई पन्जाबडी मात्र पर्छ। हेर्नुहोस् पाउँछ त्यो भने चाहिँ टप लाग्ने किन्ने, त्यो चाहिँ टप लाग्दाखेरि पर्छ। हेर्नुहोस्, त्यो चाहिँ पन्जाबडी मात्रै हुन्छ क्या। अब त्यो पनि 2 4 5 हो कि 2 3 5 भयो भने चाहिँ राम्रै हुन्छ अरे। फेरि त्यो चाहिँ राजखानी के अरे, त्यो मलाई आउँदैन क्या फेरि त्यो। पवन सर के भन्छ नि त्यसलाई?
फिटिएल। फिटिएल।
राज कपुर, राज कपुर।
राज कपुर 2 3 5 कि 2 4 5 अरे त्यो चाहिँ
2 3 5।
हो त्यस्तो।
2 3 7 रात।
त्यो चाहिँ कसैलाई मात्र पर्छ, झुक्केर पर्छ भने टपमै किन्ने मान्छेलाई पनि त्यो पर्ने, त्यो राज कपुर पर्ने चाहिँ कमैलाई हो टपमा किन्दा पनि। नै त हेरेरलाई चाहिँ तपाईँको त्यो बढी मात्र पर्ने हो, पन्जाबडी पर्ने हो। हेर्नुहोस्, अहिले चाहिँ हामी कतिले चाहिँ अब कुनै राजकुमार भइरहेछन् अहिले, कुनै चाहिँ पन्जाबडी भइरहेछन् होइन। त्यो त्यहाँ तपाईँको थोरै कमाउने भने
पवन दाईलाई पर्छ त्यो राज कपुर चाहिँ।
कि झ्याप्पै कमाउने हो कि झ्याप्पै गुमाउने, त्यहाँ इन बिट्विन भन्ने छैन। हेर्नु, अबको जोनमा हाइड्रोहरू लो क्यापहरू धेरै जस्तो इन बिट्विन भन्ने छैन कि झ्याम्मै कि ल्याम्मै हो। अब चाहिँ इति उति भन्ने चिक्क चिसिक्क भन्ने छैन। तपाईँको खातामा बेलासम्म 30 खातामा आउँदाखेरि के हुने भन्ने हालत छैन, ठेगान छैन कि। अब अहिले अस्तितिर
अस्ति न्यादीमा पनि यस्तै भन्दै थियो। न्यादीमा पनि लगभग लगभग मैले कुरा गर्दाखेरि चाहिँ 410 रुपियाँ थियो है। त्यो टाइममा कुरा गर्दाखेरि यो चाहिँ अब टोपी यो केटाहरूले खाइसक्यो, फाल्नको लागि यो आएको हो भन्थ्यो है। अब आज हेर्नुहोस् लगभग लगभग कति 700 नै पुग्न लागिसक्यो जस्तो लाग्यो।
तपाईँको न्यादी तपाईँको लास्टमा 10 किताले नबढाए के हुन्थ्यो होला त हामीलाई पनि थाहा छ।
10 किताले कसरी तानेको छ न्यादी, मैले नि हेरेको थिएँ आज फ्लोर सिट होइन। अब न्यादीको 10 किताले तानेको छ लास्टमा।
10 किताले तानेको रे।
अब यो अन्तिम अन्तिम भएको अब कुनै कुनै कम्पनीहरूको अब यो नाम नतोकौँ है। अब र्याली पुग्छ कुनै कुनैको र्याली यो लास्ट सेकेन्डमा तन्काउन थालेपछि अब लगभग लगभग अब चाहिँ खेल है, अब चनाखो हुनुपर्छ, अब खेल पुग्न पुग्न लाग्यो, अप्टिमम लेभलमा पुग्न पुग्न लाग्यो कि यो पालिको खेलमा भन्ने चाहिँ बुझाइ हुन्छ। हेर्नुहोस् यो चाहिँ
होइन, त्यो जस्तै यहाँ दुईवटा तपाईँले भन्दै गर्दा नि सोनामजी, जस्तै मान्छेसँग कन्टिन्युस किन हुँदैन भन्दाखेरि त्यस्तै जब्बर मान्ने हुनु पऱ्यो, एउटा किसिमको लाटो भनिन्छ नि कि त्यस्तो हुनु पऱ्यो।
हजुर
जस्तै मानिलिउँ यो सिओआरबिएल कम्पनी तपाईँको एउटा राइज दिएको छ होइन, मान्छेहरू त्यतिखेर कुरा गर्थे, तपाईँको 1050 पुगेर तल 800सम्म झरेको छ क्या।
हजुर
तपाईँको 250 मुनि आउँदासम्म मान्छेले होल्ड कोही रिटेलरसँग हुन्छ कि हुँदैन भन्ने एउटा कुरो हो।
एक्ज्याक्टली
त्यस्तै तपाईँको एनएफएसको पनि हेर्नु न, तपाईँको कहाँ पुगेर तल कति तल झरेको छ, अनि मान्छे त्यहीँ खङ्ग्रेङ खुङ्ग्रुङ झारिहाल्यो।
तपाईँको ल तपाईँले भन्नु, तपाईँ हामी आफै एकचोटि मनन गरौँ न।
लाने नै सोच हो भने चाहिँ।
सिन्धु र सप्तकोशी ग्रिन डेभलपमेन्ट त्यत्रो भारी गिरावट आयो, नेगेटिभ न्युज छ, चारैतिर माहौल खराब छ है। अब डिलिस्टिङै हुने हो कि, अब राष्ट्र ब्याङ्कले लिइदिने पनि हो कि, अब हामी त अब यसरी क्लब हाउसमा नि हल नेगेटिभ छ, सोसियल मिडिया जताततै नेगेटिभ छ, अब ब्याङ्कमा पैसा छैन भन्छन् रे, अब ब्याङ्कमा डिपोजिटहरू पैसै पाएको छैन भन्छन् रे भन्दाखेरि यस्तो न्युजमा पनि तपाईँको सिन्धु तपाईँको ल सिन्धु नै हेरौँ, चार्ट खोलौँ, 1100बाट तपाईँको फल भएर 800 700सम्म आएर हेर्नुहोस् त, 700 रुपियाँ 400 रुपियाँ कितामा, एक कितामा 400 रुपियाँ लुज गर्दै गर्दाखेरि होल्ड गरेर बस्ने मान्छे कति थियो होला त आजको दिनमा? तर त्यो फेरि पनि तपाईँको 1100 त पुगेको छ होइन, तर कतिले चाहिँ होल्ड गर्न सक्यो होला नि त के त्यो लेभलमा इमोसन कन्ट्रोल गरेर सक्दैन नि। तपाईँको तल आउँदाखेरि प्यानिक भएर बेचिन्छ, फेरि त्यही मान्छेको किता खोसिन्छ, फेरि लगिन्छ। यहाँ त लो क्यापमा त खेलै त्यही छ। जबसम्म यहाँ कोसँग बजारमा कति किता छ, कुन व्यक्तिसँग, कुन नम्बरको व्यक्ति कुन ब्रोकरमा किनिरहेछ, कुन ब्रोकरबाट कारोबार गरिरहेछ भन्ने कुरा तपाईँको पुरै तपाईँको म्याथमेटिकल सबै क्यालकुलेसन गरेर मसँग पैसा कति छ भन्ने कुरा थाहा नभइकन यसरी नजोखिकन यसले कतिमा फाल्न सक्छ, यसले चाहिँ कतिमा फाल्न सक्छ, यसको सेयर, यसको त्यो तपाईँको चाहिँ कहाँ छ, यसको ऋण सिण कहाँ छ, के छ भनेर ट्याप टु अकालन नगरिकन तपाईँको लो क्याप बढाइदिन्छ त कसैले हाम्रो लागि सेयर बढाइदिने हो र भनेको के? तपाईँ हाम्रो लागि पोर्टफोलियो त्रिपल चौरल बनाइदिने हो र? हेर्नुहोस्, यहाँ एकदमै यहाँ कति सरहरू कस्तो हुनुहुन्छ भने तपाईँको बिहान 10 to 5 काम गर्ने अथवा विदेशमा हुनुहुन्छ, टाइम मिल्दैन। हेर्नुहोस्, क्यानाडा हुनुहुन्छ, युएस हुनुहुन्छ, तपाईँको ठ्याक्कै बिहान हुँदा बेलुका हुन्छ, टाइम मिलिरहेको हुन्न, अनिदो हुन्छ, त्यो माथि काम गरेर आएको टायर्ड हुन्छ। त्यस्तो सरहरू तपाईँको जोखिम लिएर तपाईँको ट्रेड गरिरहनु भएको छ क्या। अलिक विचार गर्नुपर्छ। हेर्नुहोस्, ट्रेडै लिए पनि तपाईँको एउटा स्विङ लिने, पोजिसनल लिने है। यो दैनिक ट्रेड चाहिँ तपाईँहरूलाई यो सुइटेबल हुन्न क्या धेरै सर म्यामहरूलाई चाहिँ। अनि चाहिँ यहाँ मलाई आज मेसेज गुटुटु आएको थियो, बजार घट्यो कि मेसेज आउँछ गुटुटु। यस्तो चाहिँ तपाईँको चाहिँ मान्छे डराएर एक दिनमा हिजै किन्नु भएको रहेछ कोही कोही सरहरूले, अब हिजै किनेर अब आजै आत्तिसक्नु भयो क्या। अब यस्तो लेभलको आत्तिने बेला आत्तिने सरहरू म्यामहरू यसरी ट्रेड पनि नगर्नु। तपाईँ हिजो किनेको सर आजै आत्तिसक्नुभयो एक दिनमै, के भनेर हिजो किन्नु भएको थियो होइन?
सोनम बाबु, म नि आत्तिसकेँ यार, सँगै अफिसमा आउनु पर्यो यार, कहिलेबाट आउँ?
होइन, म मेरो अलि म अहिले परिचय नै अलिक पछि के शिव सर अलिक पछि क्या अहिले।
बुल सिद्धिएपछि चाहिँ आउँदिनँ है सोनम बाबु म।
हजुर हजुर,
बुल सिद्धिने भएपछि चाहिँ आउँदिनँ है सोनम बाबु म।
होइन यो बुलमै आउने हो पछि न, अलि यहाँ सेटअप बन्दैछ क्या, यहाँ तपाईँको यहाँ नेटै जोडेको छैन, नेट जोड्नु पर्ने छ अलिक मजाले। एउटा यहाँ तपाईँको यहाँ ओल्डिङको आइपिओ ल्याउने भने ओल्डिङलाई आइपिओ, ओल्डिङको नेट चेक गर्नुपर्ने छ, हेर्नुहोस् कतिको चल्दो रहेछ। यसको आइपिओ आउने भयो कि भएन ओल्डिङको? यसको सेयर चाहिँ ब्लु चिप हुनसक्छ है, पनि म पाइपलाइन हेरौँ। ओल्डिङको आउँछ कि आउँदैन, के भयो यसको चाहिँ आइपिओ?
एक अर्ब भन्दा माथिको कम्पनीले आइपिओ जारी गर्नु भन्ने अर्को रेगुलेसन जारी गरे उसले ल्याउन पनि सक्ने भयो, नल्याउन पनि सक्ने,
ए, बहुत दूरको बात हो त्यो होल्डिङ त, होल्डिङ त धेरै टाढा छ अझै।
होइन मैले बुझिनँ फेरि,
ल्याउनु पर्छ भन्ने जरुरी भएन।
ल्याउँछ कि ल्याउँदैन अरे पवन सर? पवन सर के भन्नु?
यो टाइम लाग्छ क्या यसको, धेरै टाढा छ यो। खै ल्याउने भनेर त भने खै कर तिरेको छैन भन्छन्, घरि के भन्छन्, यसमा लफडा लफडा छ।
ल्याउने ल्याउने भनेर पब्लिकमा कन्भर्ट भएको, त्यसपछि त्यसको केही सुन्ने भएन कि।
तपाईँको अस्ति भर के अरे लिस्टिङ गराउने भनेर तपाईँको सबै कर तिरेर ओल्डिङले भन्ने न्युज आएको कुरो चाहिँ के हो त फेरि त्यो?
पहिला सेभेनको पाइपलाइनमा हेरौँ न, त्यहीँ कहाँ त आएन, अरू नयाँको त कुरै नगरौँ क्या।
उनीहरूले कर नतिर्ने भन्ने होइन, त्यो त्यो चाहिँ त्यो त्यो छली सलीको कुराहरू हुन्छन् क्या, जस्तो चाहिँ त्यो छली सलीको कुरा आएपछि तिरिरहेको हुँदैनन् क्या, मुद्दा मामिला यहाँ दुनियाँ दिवाना हुन्छ।
करै नतिरी त्यत्रो कम्पनीहरू चल्दैनन् क्या।
यसको लफडै छ क्या यो। यसले राम्रो कर क्लियर गरेको छैन, कति कति घोटला छ भन्ने कुरा आएको थियो अस्ति। फेरि त्यो उता के अरे त्यो।
त्यही घोटालाको चाहिँ कर तिरे हुँदैन क्या। घोटाला भने कर होइन, त्यो घोटाला चाहिँ फाइनल हुँदै गर्दा मुद्दा सुद्धा पर्छ। त्यो चाहिँ अब यस्तै 68 सालको भर्खर फाइनल हुँदैछ त्यो हाम्रो उसको भाटभटेनीको यस्तै हुन्छ क्या। त्यो चाहिँ कर क्लियर नभएकोलाई कर क्लियर नभए भनिँदैन होइन। फुल गएर चाहिँ तपाईँको कर क्लियर नभएकोलाई त्यो अरू करको कुरा चाहिँ नर्मल्ली तिरिरहेकै हुन्छ क्या उनीहरूले। फाइनमा किन बस्छ तिर्नुपर्ने करमा करै क्लियर नभएको।
यो तपाईँको ठिक ठिक छ, ठिक। अनि यो हाम्रो नेपालमा चाहिँ तपाईँको अब हामी उत्पादन मुलुक गर्न, उत्पादन गरेर तपाईँको देश विकास गर्न सकिन्न, व्यापार गरेर तपाईँको फाइदा गर्न सकिन्न, किनकि हाम्रो छेउमा चाहिँ दुईवटा ठुलो ठुलो जाइन्ट कम्पनी कहाँ कन्ट्रीहरू छन्, जस्तै इन्डिया, चाइना। हामीले तिनीहरूसँग कम्पिटिसन गर्न सकिँदैन होइन भन्ने हिसाबले हामी चाहिँ अब हस्पिटालिटी यो होटल सेक्टरतिर, सर्भिस सेक्टरतिर छिर्नुपर्छ भने बिजनेसम्यानहरूले यिनीहरू चाहिँ सबै तपाईँको होटल खोल्ने, आइपिओ लिस्टिङ गराउने, हामीलाई सेयर भिडाउने, यिनीहरूले सर्भिस दिन खोलेका हुन् कि हामीलाई यहाँ किताब यहाँ आइपिओ ल्याउँछौँ, हामी आइपिओ ल्याउनुपर्छ र किताब भिडाउने भनेर खोलेका हुन् कि है। यो पनि एकदमै यो गम्भीर विषय छ। हेर्नुहोस्, जसलाई पनि आइपिओ दिने, जेलाई पनि आइपिओ दिनुपर्छ भन्ने, खुल्ला बजार गर्नुपर्छ भन्ने, स्वतन्त्र छोड्नुपर्छ भन्ने। अनि तपाईँको त्यो जब यो 5 लाख किता लिएर आएर पनि आइपिओ दिने छ, 1 लाख किता लिएर आएर पनि आइपिओ दिएको छ है। अब यो पान पसललाई पनि दिएको छ, कपाल काट्नेलाई पनि दिएको छ। तपाईँको अब हुँदा हुँदा तपाईँको होटलै किनिदिने, ल आइपिओ तपाईँको होटल पाइपलाइनमा छ होइन, हजुरको आइपिओ पाइपलाइनमा आउँदैछ होइन, त्यसो भए हजुर हामी अहिले नै डिल गर्छौँ नि त, हजुरको प्रमोटर हामी सबै किनिदिन्छौँ नि त अहिले भनेर डिल समेत गर्न भ्याए। ल हेर्नुहोस्, यस्तो छ हाल तपाईँको सबै चलखेल तपाईँको यहाँ चाहिँ मान्छेको। ल तपाईँको सेयर चाहिँ अब यो लिस्टिङ हुन लागेको छ नि त होइन, ल ठिक छ, हामी नै गर्छौँ, हामी नै सञ्चालन गर्छौँ, बरु ल हजुरले सञ्चालन गरेर हजुरले प्रफिट खानुहोस् होटलको, हामीलाई होटलको प्रफिट 1 रुपियाँ चाहिएन, हजुरले खानुहोस् त्यो प्रफिट, हामीलाई सेयर चाहियो भनेर सेयर धमाधम सेयर किन्न थालेको छ नि। हेर्नुहोस्, यस्तो पाराले हुन्छ क्या, डम्पिङ साइट बनाएर छोड्ने भयो। हामीले अब के सोचेका छौँ भने लो क्यापै चल्छ, त्यही भएर अब हामी जति सक्छौँ जति सकिन्छ कम्पनीलाई लिस्टिङ गराउँ, बजारमा लिस्टिङ गराउँ, अनि त्यसलाई चाहिँ 3 वर्षपछि यसको किता बेचौँ, हामी चाहिँ अब करोडपतिबाट अरबपति बन्ने भनेको छन्। कम्पनी त्यसरी थपिने हो भने तपाईँको लो क्याप चल्ला त फेरि। यदि तपाईँको बजारमा सब लो क्यापै धेरै भयो भने त, लो क्यापै धेरै भयो भने फेरि लो क्यापै फेरि चलिरहेको छ त भन्ने कुरो हेर्नुहोस्।
एउटा मान्छेले एक एकवटा कम्पनी किनेर बस्ने नि लुका भयो भने। सोनमजी।
पेपर मनी हो क्या खासमा, पेपर मनी हुन्छ त्यो, बढिरहेको हुन्छ खासै त्यस्तो धेरै सबै पैसाले बढाउनु पर्छ भन्ने हुँदैन।
अनि यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, मैले भर्खर यहाँ पाइपलाइन हेरेँ, त्यो यो पाइपलाइनमा कहिले हालेको रहेछ, आइपिओ पाइपलाइन 2025 1 गते 1 तारिक जनवरी 2 हालेको रहेछ होइन, जनवरी 2 हालेको रहेछ भनेको तपाईँको 7 दिन अगाडि हालेको रहेछ यो तपाईँको सेभेनको वेबसाइटमा।
मार्केट चल्छ।
एपेक्स हस्पिटालिटी कति लाख किता हो यो? 24 लाख किता। होटल फरेस्ट इन 98, 9,80,000 हो क्या, 1 lakh 10 lakh, 98 lakh. Orchid holdings हेर, Annapurna cable car, Bandipur cable car, Akarna hotel रे, अकर्म होटल, थमेल प्लाजा, यस्तो पाराले होटलै होटल छ तपाईँ। लगभग कतिवटा होटल, 7वटा होटल पाइपलाइनमा छ हेर्नुहोस्, 7वटा होटल
खड्का दाईको मोमो पसलको नै आउँछ आइपिओ।
आउँछ आउँछ। यो 7वटा होटल त लाइनमा लस्करै लाइन छ, 7वटा होटल। अब सुन्नुहोस् है, अब हाइड्रो पावरको कतिवटा छन्, हाइड्रो पावर
बिके इन्टरनेसनलको आउने भन्ने सुनेको थिएँ मैले।
यस्तो पाराले हुन्छ, यस्तो आवाज कोही उठाउँदैनन्। यहाँ ल्याउनुपर्छ, खुल्ला बजारलाई खुल्ला छोड्नुपर्छ। तपाईँको के कसैलाई चाहिँ तपाईँको कुथेलीलाई चाहिँ दिने, हामीलाई नदिने भनेको आवाज उठ्ला फेरि। पहिल्यै मिस्टेक गरिसक्यो कि यहाँ, अब चाहिँ के छोड्ने भनेर सबैले अब हामीलाई थाहा छैन, अन्न धुन्न भरिन्छ आइपी। हिजो सियासले भनेको कुरा ठिक हो क्या, मैले त कहिले जिन्दगी हेर्दिनँ। हेर्नुहोस्, यो कम्पनीले यसले चाहिँ प्रोस्पेक्टसमा यो वर्ष चाहिँ कति इपिएस ल्याउनु भनेको छ, भोलि अर्को वर्ष कति इपिएस ल्याउँछु भनेको छ होइन, हामीलाई चाहिँ कसरी छलिरहेको छ, यदि साँच्चीकै त्यसको इपिएस छ कि छैन पनि त्यसले पुरानो पुरानो
इपिएसको कुरा त कम्पनीले प्रोजेक्सन गर्ने कुराहरू हो, राम्रै बनाउँछन् है।
सुन्नुहोस् सुन्नुहोस्, त्यही त नर्मल।
सोनम भाइ राम्रै प्रोजेक्ट गर्छन् होइन, भनेको मतलब नराम्रो हुन्छ लगानी गर भन्दैनन्। तर मेन कुरा भन्ने कुरा भने के हो भने अघिल्लो वर्ष र यो वर्षको रिपोर्टमा चाहिँ के छ त फरक, कारोबारमा कत्रो फरक पर्यो त।
हजुर।
जस्तो कारोबारै देखाएर चाहिँ तपाईँको चाहिँ प्रिमियममा लिएर आउन खोजिरहेको, अलिकति प्रिमियम थप्न खोजिरहेको, बुक बिल्डिङमा चाहिँ 200 रुपियाँ पनि नजाने माललाई 800मा बेचिरहेको, त्यो टाइपको चाहिँ गरिरहेको छ कि छैन हेर्ने हो कि। प्रोजेक्सन त मैले मेरो कम्पनी राम्रो छ भन्ने हिसाबले त प्रेजेन्ट गरिहाल्छन् कि, त्यो प्रोजेक्सन बनाउने नै त्यसको लागि।
दुई होइन, दुई तिन वर्षको रेकर्ड कम एउटा मिनिमम एउटा चाहिँ क्राइटेरिया बनाउनु त सकिहाल्थ्यो नि। अब यो त्यस्तै छ, पैसामा बिक्ने कुरो हो माथि। अब के भन्ने र, अब देखेकै हो, प्रिमियम आइपिओ ल्याइदिन्छ, घाटै घाटामा गएको कम्पनी खतकुत घाटा जान्छ तपाईँ आइपिओ आएर निकालिसकेपछि। अनि एउटा बेसिक त एउटा सामान्य 8 क्लासमा एक एसएलसी तपाईँको एक क्लासमा भर्ना हुन जाँदा एउटा स्कुलबाट अर्को 5 क्लासमा भर्ना हुन जाँदा एउटा क्राइटेरिया त हुन्छ नि यार। यहाँ पनि त सामान्य क्राइटेरिया होला, 2 वर्ष 3 वर्ष तपाईँको नाफामा गएको, तपाईँको उसको के हो, प्रमोटरहरूको कुरा के हो, लकिनको कुरा, यति कुरा त छैन केही छ, जे छ त्यो भाइ ल्याऊ आओ बजारमा नङ्गा नाच देखाऊ भनेको छ। के भन्ने सोनामजी ठिक भन्नुभयो कि आइबिएको प्रस्पेक्ट के हेरिराख्नु भयो?
जे आए पनि जे तपाईँको जे आए पनि तपाईँको जुन आइपिओ आए पनि मलाई चाहिँ के लाग्छ भने अब चाहिँ अब यो त फुच्चे के तँलाई के थाहा भन्छन् होला होइन, तर जुन आइपिओ आए पनि 51भन्दा तल रेसियो घटाइदिनु हुन्न कि प्रमोटरको, जसले जे भने पनि यिनीहरूलाई चाहिँ यिनीहरूलाई पनि बाध्य बनाउनु पऱ्यो नि। तपाईँको यो किन बेच्ने, ल ठिकै छ, ल बेचे पनि 30% भए पनि राख्नुपर्छ कि त्यो। त्यसरी त्यो मेजर प्रमोटरै यहाँ तपाईँको डिरेक्टर छोडिदिने। अहिले हाम्रै लिस्टिङ भएको कम्पनीहरू कतिजनाले पब्लिक आफ्नो आफूले पद छोडेर आफ्नो हेर्नु भएको छ?
अहिले हाइड्रो पावरमा चाहिँ एजिएम हुनु नसक्नुको पछाडिको कारणै त्यही हो क्या, प्रमोटरहरूसँग सेयर छैन, 51% सेयर छैन।
अहिले हामीले ब्लु चिप भनाउँदा हामीले कम्पनी हामीले ब्लु चिप भन्दैछौँ, त्यो कम्पनीहरूको को को मान्छे थियो, मेन मेन मान्छेले कसको लागि आफ्नो फ्यामिलीको मान्छे ल्याएर आफू तर्काएको छैनन्, हेर्नु भएको छ कहिले? यस्ता कुराहरू छन् बजारमा। यहाँ तपाईँको जो आउने उसको नाम मोटो बेच्ने, आफूले परिवारलाई दिने, आफू निस्किने, अनि 3 वर्षपछि ठेलिदिने। अनि तपाईँको यहाँ कमेन्ट आएको छ भर्खरै होइन, यहाँ के कमेन्ट आयो भन्दाखेरि होटेल इच्छा रहेनछ र पाइपलाइनमा प्रमोटर नबिकेको एडभर्टिजमेन्ट आइरहेको छ मलाई भन्नुभएको छ होइन। हो यस्तै गरी प्रभु केबल कार अरू अरू छ होइन, सबै मान्छेलाई चाहिँ एकचोटि होइन पटक पटक 10चोटि 12चोटि कल आइसकेको छ मान्छेहरूलाई, यो लौ न सर आइपिओ भर्नुहुन्छ, प्रमोटर भर्नुहुन्छ, चाँडै हामी लिस्टिङ गर्दैछौँ नेप्सेमा, 3 वर्षपछि हजुर लिस्टिङ भएको 3 वर्षपछि हजुर सेयर बेच्न पाउनुहुन्छ कि हामी हजुर प्रमोटर भर्ने हो भन्दैछन्। हेर्नुहोस् यस्तो पाराले तपाईँहरू। अनि उहाँहरू चाहिँ
अबका प्रमोटर भर्ने चाहिँ धेरै फस्नेवाला छन् है यो अब प्रमोटरमा चाहिँ।
छन् यहाँ तपाईँको अन्नधुनमा को हो, कहाँ हो यो प्रोजेक्ट, कस्तो छ यो प्रोजेक्ट केही थाहा छैन। 3 वर्षपछि लकिङ खुल्छ अरे, बेच्न पाइन्छ अरे भनेका छन्, दौडिया छन्, पैसा बोकेका छन्, दौडिया छन् है, अनि भरेका छन् तपाईँको विदेशबाटै तपाईँको सर म्यामहरू है, विदेशबाटै पैसा पठाइदिन्छन् कम्पनीमा, ल सर मेरो नाम मेरो बुढीको नाममा राखिदिनुहोस् है, मेरो बुढीको नाममा सेयर राखिदिनुहोस् भनेका छन्, दौडिया छन् है, म नि होटेलको मालिक हो भनेका छन्, दौडिया छन्, खुसी भएका छन्। प्रमोटरहरू कसरी पैसा लिएर
अहिले धेरै प्रमोटरमा नि म्याक्सिमम् विदेशबाट साथीहरू पनि धेरै, मेरो साथीहरू पनि कति हेर्छु म, तपाईँको यहाँको बारेमा कम्पनी बुझेको छैन, प्रमोटर भोलि लगिङ खोल्छ, कम नभएको 100को माल 400-500 बुलमा गइहाल्छ, 800 1000 उस्तै लोका पऱ्यो भने त किता कति छ भन्ने होला नि होइन। अनि यो धेरै लफडा हुनेवाला देखिन्छ यो। अब यस्तै सधैँ हुँदैन होला। अब यहाँ टाइट गरिदियो भने तपाईँको ताल पऱ्यो भने आइपिओ पैसा कमाउनु पऱ्यो होला नि त। 3 वर्ष तपाईँको नाफामा गएको, धनात्मक गएको, एउटा के के क्राइटेरिया बनाइदियो भने त फेरि त्यो त आएन नि त।
हो। यहाँ कमेन्ट अशोक सरले कमेन्ट गर्नुभएको छ 125देखि 150सम्म बेचेको छ भने हो, मन परी छ फेरि यो प्रमोटरको सेयर पनि मन परी छ, जसलाई जतिमा बिकाउन सक्यो त्यस्तो क्या। ल ल 120मा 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 भन्ने, अर्कोले फेरि होइन 125मै दिन्छु, 115मै दिन्छु नि त म भने। यहाँ कस्तो भयो भने यो त्यो ल नि त ल त्यो रत्न पार्कमा बसेर त्यो टी सर्ट बेच्छन् नि, यो 100को एउटा
एउटा दुईटा प्रमोटरमा हामी नि गएको हो सोनम भाइ होइन, एउटा दुईटा प्रमोटरको अफिसमा हामी नि गएको प्रमोटर सेयरको लागि।
100को तिनवटा मोजा।
त्यो भित्रपट्टि चाहिँ उनीहरूले सयकै कुरा गरे हुँदो रहेछ। अनि त्यो जसले चाहिँ 1 लाख 2 लाख किताब बुक गरे हुन्छ नि फटाहरू, ती फटाहरूले चाहिँ अनि बाहिर लिएर आएर जतिमा बेच्न सक्यो, 100भन्दा माथि जतिमा बेच्न सक्यो त्यतिमा चाहिँ अनि यतिमा उतिमा भन्दै बेच्दो रहेछ।
हजुर हजुर हजुर
दुई तिनवटामा हामी नि गयौँ प्रमोटरको लागि।
यस्तो छ मन ल हेर्नुहोस् त मन
पहिले पहिले फिल्म हलमा उ गरे ब्ल्याक गरे जस्तै हो।
हो, ब्ल्याक टिकट जत्तिकै हो, सही कुरा हो। 100 रुपियाँमा रहेछ। हामी एउटा भुजुङ खोला हाइड्रो पावर भन्नेमा गएको थियौँ, उनीहरूले 100 रुपियाँमै प्रमोटर बेच्न लागेको रहेछ, आइपिओ नि आउन लागेको टाइपको। अनि तपाईँको चाहिँ त्यहाँ लिएर गएर यहाँ बाहिरपट्टि चाहिँ त्यो मोराहरू चाहिँ 115, 125, 120, 110 भन्न थाले क्या। अनि तिनीहरूले चाहिँ भित्र चाहिँ सेयर छैन भन्थे हामीलाई। त्यहाँ गएर कुरा गरेको बाहिरबाट चाहिँ जति पनि सेयर पाउँछ भन्यो 115मा, तर त्यहाँ भित्र जाँदाखेरि चाहिँ हाम्रोमा अहिले छैन सर भन्यो क्या। भनेको मतलब भित्री कुरा पनि बाहिर लिएर गएर डाइरेक्टर मार्फत चाहिँ बेताउन खोजिरहेछन् क्या, त्यसो गर्छन् नर्मल्ली।
तर यति यसो भन्दै गर्दाखेरि कम्तीमा केही कम्पनीहरू चाहिँ अब राम्रो पनि हुनसक्छ नि, त्यसरी पनि बुझ्नुपर्छ। तर धेरै चाहिँ तपाईँको यहाँ अलिकति लफडा हुनेवाला देखिँदैछ यो प्रमोटर, यो जहिले जसरी पनि तपाईँको अहिले होटल सबभन्दा धेरै आउने होला सायद, हाइड्रो पावर होटल अब चाहिँ म त्यसो देख्दैछु।
हो यहाँ अब चाहिँ यो विषयमा चाहिँ सिया सरको समय मिल्दाखेरि सिया सरलाई चाहिँ यो विषयमा कुनै पनि सरले यो कुरा उठाउनु होला होइन, उहाँले अलिकति राम्रोसँग बुझाइदिनुहुन्छ यो कुरा के हो। अन्नधुनमा प्रमोटरमा यसरी हामी लगानी गर्दै गर्दाखेरि कसरी कम्पनीहरू भागेका छन् इन्डियामै। तपाईँको यो हजुरले एउटा यो ठ्याक्कै मलाई भन्न आएन, इन्डियामा तपाईँको यो राम्रै युट्युब च्यानल खोलेर तपाईँको मिलियन सब्सक्राइबर भएको युट्युब च्यानलले पो तपाईँको मान्छेलाई कसरी अरबौँ पैसा लिएर भाग्यो रे भन्छन्, फ्रड गर्यो भन्छन्, त्यो सुन्नुभएको छ प्रमोद सर त्यो केस?
म त्यो डक्टरवाला होइन?
हो। अनि त्यस्ता डक्टर भनाउँदाहरू पनि कतिको फटा हुन्छन्, यो डक्टर हुँदैमा सबै राम्रा पनि हुँदैन।
कुन विवेक बिन्द्रा त होइन नि?
हजुर हजुर
हो।
विवेक बिन्द्रा त विवेक बिन्द्राको होला।
हो, त्यसकै हो।
यस्तो अब यहाँ के कस्ता हुन्छन् यहाँ तपाईँको यो त्यसलाई के भन्छ, डायमन्ड टाइपको के पिरामिड के भन्दो रहेछ क्या त्यो, मलाई अलिक बुझाउन आउँदैन यस्तो कुराहरू अलिकति। यो चाहिँ ठ्याक्कै यो टेक्निकल
यो मल्टिलेयर मार्केटिङ होला नि, एमएलएम,
मल्टिलेयर कम्पनी हो त्यो।
यो अझै यो सिसा सर फ्री हुँदाखेरि उहाँलाई यो सोध्नुपर्छ यो कुराहरू, यो कसरी यो यस्तो कुराहरू हुन्छ, मान्छेलाई कसरी फसाइन्छ होइन।
मल्टिलेभल मार्केटिङ।
यो चाहिँ पढे लेखेकै मान्छेले हामीलाई दिमाग तपाईँ कस्तो हुन्छ नि, दैनिक राम्रो कुरा गर्ने अनि लास्टमा चिप्लो घसी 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 एक ठाउँमा लगेर झ्याम्मै चिफाइदिन्छन् क्या।
तर सोनम भाइ, एउटा कुरा है, सबैभन्दा धेरै फस्नेमा तपाईँको धेरै पढे लेखेको मान्छे पर्छन् हेर्नु।
काहीँको
जति धेरै फस्ने मान्छे छ नि, तिनको दिमागमा सबैभन्दा धेरै छिटो पैसा कमाउने भूत चढ्या हुन्छ हेर्नु।
हजुर।
त्यो हाइपर फन्ड भन्ने 2 वर्ष अगाडि आउँदाखेरि त्यसले जति पैसा कसैले लुट्या छैन क्या। त्यो फेरि त्यो काम गर्ने मान्छेकै अलिक बुद्धि अलिक पढेकै मान्छेको थोरै थोरै बुद्धि भएकै मान्छेको पैसा लुट्या छ क्या। नेटवर्किङ बिजनेस यो कुरा हो क्या। मेन कुरा भनेको चाहिँ मान्छेलाई के लाग्छ हामीलाई चाहिँ भने नबुझ्या मान्छे चाहिँ फस्छन् भन्ने लाग्छ, तर धेरै चाहिँ फस्या मैले देखेको मान्छेमा चाहिँ पढे लेखेको मान्छे बढी फसेका छन् क्या। बुझ्नुभयो कि भएन यो कुरा?
यहाँ सबै छन्, यहाँ तपाईँका सबै फसेका छन्। हाम्रो देशमा त झन् हाम्रो हुन त अब अलिकति इलिट्रेसी अलिकति इन्डियामै बढी होला हुन त जनसङ्ख्याले गर्दाखेरि यहाँभन्दा रेसियो चाहिँ, त्यही पनि तपाईँको हाम्रो यहाँ बुझ्दैनन् हेर्ने यस्तो कुराहरू होइन। यो कुरा चाहिँ अझै म अलिकति म यो कुरामा अलिक काँचो छु, मलाई बुझाउन आउँदैन। मैले मोटामोटी कुरा चाहिँ बेसिक कुरा चाहिँ बुझेको छु, यस्तो यस्तो कस्तो कुरामा फसिन्छ, मान्छेलाई कसरी झुक्काइन्छ भन्ने कुरा अलिअलि मैले सुन्न चाहिँ सुनेको छु, आफू चाहिँ सतर्क छु होइन। अरू मान्छेलाई भर्खर यहाँ ज्ञानै दिन चाहिँ मलाई अलिकति यसको विषयमा चाहिँ म अलिकति त्यो भइनँ, मसँग त्यो नलेज छैन त्यति लेभलको।
यार एउटा भाइलाई मैले एक दिन होइन क्लास राखेँ।
यहाँ सिसा सिसा सर यहीँ हुनुहुन्छ? सिसा सर बोल्न मिल्छ हजुर? सिसा सर बोल्न मिल्छ भने मिल्छ, नभए कमेन्टमा यसो लेखिदिनु लु।
हस्पिटल जानुभएको छ कि हस्पिटल बिरामी हुनुहुन्छ उहाँको को मान्छे हस्पिटलभित्र हुनुहुन्छ उहाँ, त्यत्तिकै मोबाइल बन्द गरेर हिँड्नुभयो उहाँ। अब त्यो सुन्नु भएको छैन होला पक्कै।
होइन, बोल्न मिल्ने भए अहिले विश्वास सरले आफ्नो कुरा राखिसक्नुहुन्थ्यो कि केही छ होला।
त्यो पनि हो, त्यो पनि हो, म त ठिकै छ। तर अलिकति है यो सतर्क हुनु होला। कहिले आफ्नो कसैले चाहिँ म होइन म चाहिँ यो कुरा यो सेसन चाहिँ रेकर्डेड पनि छ कि छैन, युट्युबतिर नै हाल्नु होला यो सेसन चाहिँ। आज अलिकति तपाईँको यो सिरियसै कुरो हो, यो कुरा उत्थान गर्नुपर्छ। हेर्नुहोस् भोलि पनि हामी प्रकाश सर बोल्न मिल्छ भने भोलि प्रकाश सरलाई सोध्नु होला, प्रकाश सरले दिनुहुन्छ यो विषयमा दिव्य ज्ञान। यहाँ सबै सरहरूलाई राखेर एउटा यो सेसनै चलाएर अलिकति मान्छेलाई चाहिँ
अझ सन्जु सरले दिनुभयो भने झन् राम्रो।
होइन, अनि त्यो त होइन, त्यस्तो होइन। तपाईँको कस्तो भने एउटा चाहिँ राम्रै एउटा तपाईँ यो यसलाई नै रिप्ले अन गरेर कुनै एउटा हाउसमा चाहिँ यसलाई अलिक प्रोडक्टिभ सेसन बनाएर चाहिँ तपाईँको एउटा मान्छेलाई जनचेतना दिने तरिकाले होइन, एउटा चाहिँ सेड्युलै गरेर तपाईँ, किनकि 2 दिन छुट्टी पनि छ होइन, अनि जनता
यहाँ तल क्वेसन सोध्नु भएको छ, कुरो के भएको थियो यत्रो 12वटा केही कमेन्ट गर्ने हुन्छ, यो त पढाइ पढाइ पाठ 16 दुना 8 जस्तो कुरा नगर्नु त अशोक शर्माजी बुढा तल।
जिस्काएको हो, जिस्काएको यो चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ एउटा सिस्टम चलाएर चाहिँ अनि ठ्याक्कै एउटा चाहिँ तपाईँ युट्युबमा तपाईँको एउटा क्लिप राखिदिएर यस्तो के के हुन्छ, आफूले लगानी गर्नु अगाडि प्रमोटरमा के के कुराहरू हेर्नुपर्ने हुन्छ त्यो हेरेर मात्र लगानी गर्ने होइन।
थाहा छ मलाई।
र तपाईँको जथाभावी आफूलाई थाहा नभएको विषयमा आन्न धुन्नमा मिहिनेत गरेको पैसा यसरी नखनाउने भनेर दुई तरिकाले कसरी के के हेरेर अध्ययन लगानी गर्नुपर्छ र कस्तो कम्पनीमा चाहिँ लगानी गर्नु हुँदैन भन्ने कुराहरू सबै तरिकाले र कसरी फसाउन सक्छन् भन्ने कुरा सेसन चलाएर दुई चारवटा प्रश्नको उत्तर दिएर है यसलाई चाहिँ टक्क लगाएर यसलाई एउटा ट्याक्क एउटा भिडियो राखिदियो हुन्छ। हेर्नुहोस् तल युट्युब च्यानलमा हुनु सरहरू हुनुहुन्छ होला होइन, यो चाहिँ सेसन
होइन,
सोनाम सर,
राखिदियो।
ए सदा सदा सहायता राख्ने कुरा हो सोनामजी। अब यो चिज चाहिँ यस्तै हो, अब हामीले केही गर्न सकिँदैन, यस नियम यस्ता छन्, अब कम्प्लेन
सोनाम सर सुन्नुभयो?
यो हो नि त, एक कान दुई कान मैदान हो होइन।
पनि कति कम्प्लेन गर्ने।
यो कस्तो भने यो मार्केटमा यस्तो छ पाउनु यो त्यो पैसा पनि तपाईँको मार्केटमा आउँछ।
त्यो सचेतना त सबैमा हुनु जरुरी हो। राम्रो कुरा उठाउनु भएको तपाईँले।
हाम्रो त्यो मार्केट तपाईँ प्रमोटर किन्ने मान्छेले तपाईँको सेकेन्डरीमा किन्छ नि, बजारलाई पनि हेल्पफुल कुरा हो कि यो। तपाईँको नदेखिए पनि सानो सानो पैसाले एक थुकी सुकी सय थुकी नदी हो। हेर्नुहोस् हामीले यहाँ तपाईँको क्लब हाउसकै मान्छेले त यहाँ कुथेली बनाउने कुरा आएको छ, तपाईँ त्यस्तै हुन्छ पैसा हेर्नु, थोरै थोरै पैसा आएर धेरै बन्छ क्या यहाँ।
अब इन्भेस्टमेन्ट कम्पनी कति खोलिसक्यो होला हाम्रो जय समूह इन्भेस्टमेन्ट कम्पनी, त्यस्तै अर्को हाम्रो सन्दीप चौधरीको नै होला, अर्को कसको पनि होला होइन।
सुन्नु न सोनाम सर।
यहाँ त हाम्रो गुरुहरूले पनि खोल्दै हुनुहुन्छ साराले अहिले इन्भेस्टमेन्ट कम्पनी खोलेर तपाईँको मार्केटमा लगानी गर्ने भनेर। अस्ति त्यो तपाईँको बियर मार्केट हुँदाखेरि एकपल्ट विराटनगरतिरको एकजनाले आत्महत्या के गरे नि, उहाँले पनि त्यस्तै खालको एक किसिमको ट्रेड गर्नलाई पैसाहरू लिनुभएको रहेछ क्या, त्यो उहाँले समाचारमा सुनेको थिएँ।
हजुर।
अब यस्ता यस्ता इन्भेस्टमेन्ट कम्पनीहरू पनि आउँदैछन्। अब प्राय प्राय मोटिभहरू त त्यही पनि राखेका हुन्छन्, बजारमा बसिरहेको मान्छेले काहीँ न काहीँ इन्भेस्टमेन्ट कम्पनी खोल्ने यसरी बजारमा।
मैले मैले खोलिदिएको छ यहाँ कम्पनी, पहिला आफ्नै कन्सेप्ट हो, साथीहरूलाई खोलिदिएको छ, 5 करोड जति जम्मा पारेर हालेका छन् मराहरूले, गरेका छन्, गर्छ।
डाक्टर साहबको पनि छ नि, केशव डाक्टर साहबको पनि छ नि, लक्ष्य क्यापिटल भन्ने उहाँको नेतृत्वमा।
नर्मल्ली यो गर्छन्, केही समस्या छैन। तर मैले बुझेअनुसार चाहिँ फस्ने चाहिँ तपाईँको जसलाई छिटो धनी हुनु छ त्यो मान्छेहरू धेरै फसिरहेछन् क्या। त्यो चाहे जोसुकै होस्, पढे होस् नपढे होस्, त्यो पढ्ने मान्छे चाहिँ फस्दैनन् भन्ने छैन। हेर्नु गेममा मान्छेहरू पढेको छन्, भएको छैन।
विनाश नरको फल्स न्युज थियो अरे, ए हो र सर? हामी चाहिँ त्यस्तै बुझ्यौँ। अब के थियो सर, तपाईँले भनिदिनु भयो भने।
सोनाम सर, तपाईँले मात्र प्रमोटर हाले, सबैले प्रमोटर हालेको छैन अलिअलि भयो नि।
एकजना पहिले।
यो चाहिँ म ग्यारेन्टी दिन्छु कि।
यही त हो त, प्रमोटर चाहिँ हाल्ने कि सर, तर बुझेर जोगिएर कहाँ हो के हो, त्यही भयो। अहिले मेन भनेको चाहिँ तपाईँको अब अरू त के भन्न सक्नु।
होइन, प्रमोटर हाल्नै हुँदैन, प्रमोटर चाहिँ नराम्रो हो भन्नु खोजेको होइन, फेरि त्यो गलत मेसेज होइन।
होइन।
होइन, मैले पनि त्यो भने नि, यहाँ सबैले हाले खान् कि हाल्न चाहिँ सबैले हालेको छन् होइन, तपाईँ मात्रै होला छुट्या होला होइन।
मैले भन्नु खोजेको चाहिँ मैले होइन, मैले पनि क्लियर
यो यहाँ हालेको मध्ये कसैले हाले लु काहीँ न काहीँ सरहरूलाई कतै लागेको छ त मैले गल्ती गरेँ भनेर।
पल्सर पठाउने यसलाई यसलाई मेसेज क्लियर भएन, मेसेज क्लियर भएन, मेसेज क्लियर गर्नुपर्छ। अनि प्रमोटरमा हाल्नै हुँदैन, पैसा फ्रिज के अरे पैसा डुब्छ भन्नु खोजेको होइन। कस्तो भने त्यहाँ हाल्नु अगाडि तपाईँको 3 वर्षमा लिस्टिङ हुन्छ र बेचिहाल्न पाइन्छ, 3 गुणा 5 गुणा हुन्छ भन्ने तरिकाले त्यो सोचाइमा नहाल्नु होला, अध्ययन गरेर लगानी रूपमा मात्र हाल्नु होला भन्नु खोजेको हो कि। खास गरी तपाईँ लगानी गर्ने हुँदैन भन्नु खोजेको होइन, लगानी गर्ने, लगानी गर्नुपर्छ। हेर्नुहोस्, प्रमोटर पोर्टफोलियो डाइभर्सिफाई गरेको त धेरै राम्रो हो होइन, तर अध्ययन गरेर बुझेर मात्र लगानी गर्ने। त्यो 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 आँखा चिम्लेर अब लिस्टिङ गराउँछ अरे अनि म चाहिँ सेकेन्डरी मार्केटमा बेच्छु भन्ने तरिका त्यसरी लगानी नगर्नु भन्नु खोजेको क्या मैले चाहिँ।
ल यहाँ भएको साथीहरू कसैले प्रमोटरमा अगाडि हाल्नुभएको होला, कसैले त राम्रै पनि गर्नुभयो होला। अझै केही अनुभव छ सरहरू कसैले प्रमोटरमा मैले राम्रो गरेको छु, यो ठिक छ मेरो, अथवा यो मैले गरिनँ? अब कोही चाहिँ अब नेप्सेमा आनु आनु हुनसक्छ, कोही लगिन खोलेर बेचिसकेका पनि हुनसक्छ। यहाँ धेरै पक्कै पनि सरहरू हुनुहुन्छ होला। तपाईँहरूको जीवनमा कस्तो चाहिँ आयो, अब आगामी दिनहरू कस्तो देख्नु भएको छ? तपाईँलाई अलिकति बढी अनुभव होला, मैले त हालेको छैन प्रमोटर।
लक्ष्य क्यापिटलले लक्ष्य होल्डिङले अहिले बोनस बाँड्न थालिसक्यो है। त्यो भएको भएर राम्रा मान्छेको हातमा पऱ्यो भने धेरै थोरै भए पनि बियरमा पनि अलिकति प्रफिट आउँदो रहेछ, बोनसहरू दिँदो रहेछ भन्ने कुरो हाम्रो डाक्टर साहबले गराउनु भयो। म पनि एउटा सेयर होल्डर हो त्यहाँको, लक्ष्य क्यापिटल र लक्ष्य होल्डिङ दुइटैको। राम्रा मान्छेको हातमा यदि कम्पनी छ भने त्यो चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ एउटा सन्देश चाहिँ डाक्टर साहबले दिनुभएको छ।
अनि यो आज कति, आज आज 25 गते रहेछ
ओहो रिजन सर नमस्कार, गुड इभिनिङ।
Hello, hello, sir.
market, 25 गते रहेछ आज होइन?
Good evening.
पुसको 25 गते रहेछ। अनि यो 25 गते 29को महिना रहेछ। यो पैसा आउने हो भने चाहिँ 29 गते खातामा पैसा आउने हो सेयर बेचेको मान्छेको?
आजसम्म बेचेको आउने भन्ने कुरा सुनेको थिएँ। अब के हो त्यो चाहिँ अब ब्रोकर अनुसारले दिने होला त्यो चाहिँ कुरो। ल सर एकैछिन सुनौँ चाहिँ, यहाँ हाम्रो रिजन सर आउनुभएको छ। सर लु तपाईँको छोटो यसो राखिदिनु न आज बजारको बारेमा अलिकति।
चौथो चौथो दिनसम्म आउँछ पैसा, चौथो दिनसम्म आउने भएको हुनाले आज बेचेकाहरूले पाउँछन्।
ए सुनौ।
किन आएको यो साथीहरूले ब्याङ्कको 7 बजीसम्म नि मान्छेहरूले ब्याकडेट हानिरहेको हुन्छ।
हो, आज बेचेकोसम्म चाहिँ आउँछ। हो, आइतबारदेखि चाहिँ।
तपाईँले तपाईँले 29 गते पछि नि तपाईँ खातामा ब्याङ्कमा गर्ने ब्याकडेट हानिदिन्छ क्या लोन तिर्नलाई।
त्यो मान्छेको लिङ्कमा भर पर्छ क्या। मान्छेको लिङ्क छ भने आजै किन्यो भने आजै खातामा नि आउँछ सेयर। नेपालमा त्यस्तो प्रविधि पनि छ। यदि त्यो ब्रोकरमा ट्रान्जेक्सन भएको छ भने सर्टेन क्वान्टिटी अफ सेयर ब्रोकरले ट्रान्जेक्सन गरेको छ भने चाहिँ।
त्यस्तो मेसेज त्यस्तो त्यस्तो मेसेज नदिउँ सर, त्यस्तो मेसेज नदिउँ। फेरि यहाँ तपाईँको भोलिपल्टबाटै मान्छेहरू सबै ब्रोकर कहाँ गएर मलाई आज नै सेयर हालिदियो भनेर झगडा गर्ला नि है। त्यो मिल्दैन, त्यस्तो कुरा न मिल्दैन, अब हुँदैन त्यस्तो नगरौँ।
हो, नियम कानुन वाइज चाहिँ मिल्दैन तर लुप होल्सबाट चाहिँ मिल्छ।
तपाईँहरूले ब्याज 29 गते नै तिर्नुपर्छ भन्ने हुँदैन क्या। 7-8 गतेसम्म तिर्दा पनि केही फरक पर्दैन त्यो रिपोर्ट नआउन्जेलसम्म होइन। म ब्याङ्कमा काम गरेर भएर भनिदिएको मात्र हो।
दलाल सर एकैछिन रिजन सर, मैले तपाईँलाई बजारको बारेमा अलिकति सोध्न खोजेको थिएँ, अब आइहाल्नुभयो, यसो टेक्निकली हेर्नुहुन्छ के कस्तो देख्नु भएको छ सर यसो अलिकति?
हजुर हजुर। बजार राम्रो देखिन्छ है। ल्यागिङ इन्डिकेटरले पनि अब 30-35 दिनपछिको बाइङ देखिया छ है। हाम्रो आइतबार चाहिँ एकदम डिसिसिभ हुन्छ है। हाम्रो बजार अलमोस्ट 2500 2625लाई क्लोजिङ बेसिसमा नतोड्दासम्म हाम्रो मार्केट राम्रै देखिन्छ है। लास्ट लास्ट आवरमा चाहिँ एकदम एग्रेसिभ बाइङ पनि देखिएको छ है त नेप्सेमा। लास्टमा चाहिँ अलमोस्ट 2.4 अर्बको एउटा स्मार्ट मनीले किने हो कि जस्तो पनि देखिन्छ है।
किनेको देखिन्छ र
हजुर हजुर, लास्ट आवरमा चाहिँ लास्ट आवरमा ब्याङ्किङ ब्याङ्क ला
कसरी हेर्नु, कसरी हेर्नुभयो सर यो? म त रातो क्यान्डल देखाएको थिएँ।
हजुर हजुर।
हजुर, यो चुकुलमा चाहिँ रातो छ, फेरि नेप्से अल्फामा हरियो छ। म पनि कन्फ्युज भएँ है। अनि plus bank plus bank banking इन्डेक्सले पनि लास्ट आवरमा चाहिँ इन्गल्फ गरेको छ क्या क्यान्डललाई चाहिँ।
यस्तो सर, रातो रातो हरियो भने झुक्नै परेन तपाईँको यो।
त्यो भएको हुनाले ब्याङ्क्समा पनि लास्ट आवरमा चाहिँ किन केही सर्ट अफ बाइङ देखिएको हुनाले।
हजुरले
हजुर, भन्नुहोस्।
आवरली हेर्नुभयो? मैले आवरलीमै भनिदिन्छु ल। आवरलीमा नेप्सेमा तपाईँको बियरिस क्रसओभर गरे होइन र म्याग्डीमा?
एमएसिडीमा हो, एमएसिडीमा सेल सिग्नल आएको छ आवरलीमा।
अनि तपाईँको सुन्नुहोस् है, तपाईँको बजार कहिले भन्दाखेरि तपाईँको यो जनवरी 8, जनवरी 8 8मा मार्केट माथि जाँदै गर्दाखेरि आरएसएमा बियरिस डाइभर्जेन्स देखाएको कि होइन आवरलीमा?
हजुर। हजुर, बियरिस डाइभर्जेन्स देखाएकै कारणले त हजुरको अलमोस्ट 1.75% झरिसक्यो त। अब आवरली लेभलको डाइभर्जेन्सको रियाक्सन पनि सानै टाइम फ्रेमको लागि हुन्छ क्या। एउटा लेभल अफ डिमान्ड जोनमा चाहिँ बायर्सहरूले डिमान्ड क्रिएट गर्न सक्यो भने चाहिँ त्यो चाहिँ बुलको इन्डिकेसन हुन्छ भने अब स्ट्रेन्थ विक भयो भने चाहिँ अब सानो डाइभर्जेन्सले पनि ह्युज इम्प्याक्ट पारिदिन्छ। प्लस मैले चाहिँ लङ प्रस्पेक्टमा हेर्दाखेरि चाहिँ हाम्रो विकली क्लोजिङ चाहिँ राम्रो भएको छ है सरहरू। अलमोस्ट भोल्युम हेर्नुहुन्छ भने, विकली बेसिसको क्यान्डल हेर्नुहुन्छ भने अलमोस्ट 31.26 अर्बको भोल्युमको साथ अलमोस्ट एभरेज भोल्युमकै हाराहारीमा भोल्युम आएर चाहिँ एउटा ग्रिन क्यान्डल फर्म भएको छ है।
विक्लीमा चाहिँ।
अलमोस्ट चारवटा हप्ताभन्दा जुन हाम्रो यो कतिबाट फल हुन लागेको नेप्से अलमोस्ट 2683देखिको कन्सिस्टेन्टली चारवटा 2683भन्दा नि माथिकै अलमोस्ट 2734देखिको अलमोस्ट चार विकको नेगेटिभ फलमा जति भोल्युम थियो त्योभन्दा धेरै नै बाइङ देखिया छ है। अनि बलिन्जर ब्यान्डबाट नि हेरिन्छ भने चाहिँ जेनरली बुल मार्केटमा के हुन्छ भने नेक्स्ट विक चाहिँ हाम्रो मिनिमम पनि 2670भन्दा माथि सस्टेन भयो भने चाहिँ हाम्रो बुल साइड चाहिँ एकदमै स्ट्रङ हुने देखिन्छ है। अनि त्यसपछि चाहिँ हाम्रो फ्यान्टास्टिक ऱ्याली चाहिँ सुरु हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। बोलिन्जर ब्यान्डको पनि स्क्विज भएको कारणले चाहिँ एउटा डिरेक्सन चाहिँ दिनेवाला छ मार्केटले। सम्भवतः मलाई जहाँसम्म लाग्छ यो डिरेक्सन माथिकै हुन्छ। बुल मार्केटमा माथिकै हुनुपर्ने हो। 95% चान्स चाहिँ त्यो छ।
एक्ज्याक्टली, राम्रै छ।
बोलिन्जर ब्यान्ड चाहिँ स्क्विज भएको छ है, हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको स्क्विज भनेको चाहिँ हो।
विकली हो, विकलीमा विकली अलिकति लामो एक दुई महिनामा हेरी, एक दुई महिना तिन महिनाको, जस्तै लक्ष्मी सरले अस्ति तिन महिनाको चार्ट हेर्नुभएको थियो। अस्ति तिन महिनाको लङ्गर फ्रेममा हेर्ने त एकदम राम्रो रहेछ चार्टहरू। सर्टर फ्रेममा जसले चाहिँ।
हो, लङ्गर थ्री हो, थ्री मन्थ्सको एमएसिडीले बल्ल पाइदिएको छ है।
हजुर।
बाइङ दिएको यति चाँडै सेलिङ त आउँदैन नि त, होइन?
हो, लङ्गर फ्रेममा चार्टहरू हेर्दाखेरि चाहिँ तपाईँ जसले स्विङ पोजिसन रुचाउनुहुन्छ उहाँहरूलाई ठिकै छ। जो चाहिँ डेली रूपमा फ्लक्चुएटमा जसले चाहिँ डेली ट्रेड गर्छु भनेर तपाईँले किन्नुहुन्छ, तर चाहिँ तपाईँको यस्तो यस्तो डेली सिग्नलहरू सेल सिग्नल आउँदाखेरि चाहिँ उहाँ चाहिँ होल्ड गरेर तपाईँको फेरि उहाँ पोजिसनमा पुग्नुहुन्छ कि।
हजुर।
यो अलिक छुट्याउनु पर्छ, दुइटा कुरालाई एउटैमा राख्नु हुँदैन।
हजुर।
राम्रै छ, विकमा त राम्रै छ, विकलीमा त धेरै राम्रो देखिएको छ नि क्यान्डल।
हजुर हजुर।
30 अर्ब आएको छ तपाईँको, भयङ्कर छ नि 30 अर्ब कारोबार भनेर तपाईँको त।
हो।
अघिल्लो महिनामा तपाईँको 19 अर्ब आयो जम्मा। तपाईँको टपै लाग्दाखेरि हाम्रो नेप्से तपाईँको 2780तिर टप लाउँदै गर्दाखेरि तपाईँको त्यही मोटामोटी 45, 37, 30 यस्तै यस्तै कारोबार मात्र आएको थियो नि, होइन सर?
हजुर। हजुर हजुर।
त्यो टप लाग्दा गएर त्यत्रो अझ यहाँभन्दा तपाईँको 150 अङ्क माथि पुग्दै गर्दाखेरिको भोल्युम झन्डै भेट्टाएको छ है तल फेदमा। यो राम्रो छ, विकलीमा राम्रो छ, अलि लङ्गर लङ्गर फ्रेममा ठिक छ। यो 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 म ट्रेडर हो भन्ने, तर चाहिँ तपाईँको त्यस्तो मान्छेलाई चाहिँ अलिकति बेठिक हो भन्ने कुरा हो।
हो, मार्केट अब ब्याङ्क्सले पनि एउटा लेभलमा चाहिँ अब करेक्सन सकाएको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है ब्याङ्क्समा पनि।
स्विङलाई।
किनकि जेनरली एमएसिडीको जिरो लाइनभन्दा तल आउँदैन है विकली बेसिसमा बुल मार्केट हो भने चाहिँ। अलमोस्ट एमएसिडीको जिरो लाइन नेरो घेरोमा आइसकेको छ ब्याङ्किङ सेक्टर पनि है। त्यो भएको हुनाले यसमा यहाँबाट हुक हुक बनेर जाने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। होप सो त्यस्तै होस् है त।
अनि ठिकै छ। हजुरले कुन सेक्टरमा अलिकति बढी पोजिटिभ हुन्छ सर? हाम्रो चार्ट चाहिँ कुन सेक्टरमा अलिक राम्रो पोजिटिभ बनेको छ?
हाम्रो हाइड्रो पावरले अलमोस्ट पहिलाको हाई तोडेको छ है। त्यही भएर consequences of higher and higher low भएको हुनाले हाइड्रो पावरमा एटलिस्ट 1-1.5% करेक्सन्स आउँछ भने चाहिँ हाइड्रो पावर सेक्टरलाई चाहिँ वाच लिस्टको रूपमा राख्न सकियो होइन।
हजुर।
ट्रेड ट्रेड गर्छु, अब एक्सट्रिम भोलाटाइल सेक्टर छान्छु भन्नुहुन्छ भने चाहिँ फाइनेन्स पनि राम्रै देखिन्छ है।
हाइड्रो तपाईँको यो 30 अर्ब, हामीले जुन 30 अर्ब कारोबार भन्दैछौँ, त्यो 30 अर्ब कारोबारमा त 15 अर्ब हाराहारी त हाइड्रोको मात्रै छ, त्यसमा त डाउटै भएन।
फाइनेन्सको। हजुर हजुर। प्लस फाइनेन्स इन्डेक्समै हजुरको बाइङ देखेको हुनाले फाइनेन्स स्टकहरू अलि राम्रो राम्रो एनपिएलहरू कम भएको लाइक मल्टिपर्पज फाइनेन्सहरू फन्डामेन्टल पनि राम्रै छ। यस्तो यस्तो स्टकमा ट्रेड गर्न सकियो भने 20-25% खाइन्छ जस्तो लाग्छ है त नेप्से राइज हुँदाखेरि।
टाइट स्टप लस गरेर गर्नु पऱ्यो फाइनेन्समा त होइन?
हजुर हजुर।
एकदमै टाइट होला फाइनेन्समा त, किनकि अब जतिखेर जे पनि जहाँबाट जे पनि हुन सक्ने स्थिति छ होइन।
यहाँ सपोर्टको जोनमा चाहिँ हल्का रिस्क हुँदैन कि। त्यही हो, अब न्युज पनि त्यही सिनेरियो क्रिएट भएरै आउँछ क्या। जतिसुकै नेगेटिभ न्युज आयो नि सपोर्टलाई त तोड्न सकेन। फाइनेन्सले होस्, हाइयर डेभलपमेन्ट ब्याङ्कले होस्। मलाई चाहिँ जहाँसम्म लाग्छ, सबै स्टक मार्केटदेखि लिएर सबै कुरा यो मार्केट मेकरले नै प्रिडिसाइड गरेर नै हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है त।
जस्तै हामीले भन्छ नि, हामीले भन्नु खोजेको कुरा मैले कसरी इक्जाम्पल दिनु खोजेँ भने जस्तै मेरो मोबाइल ह्याङ भयो, सुनेकै छैन मैले भनेको, यहाँ स्क्रिनै सरेन।
हजुर। हजुर हजुर।
यो जे कुरा हुनु छ त्यो लेखेकै हुन्छ अरे क्या पहिल्यै, विश्वास लाग्छ लाग्दैन हजुरलाई?
अँ, एकदम।
अनि यो सोचेर यो चेन्ज हामीले कतै चेन्ज गर्ने भन्छौँ नि, त्यो चेन्ज गर्ने कुरा नि लेखेको थियो हुन्छ अरे क्या। भन्नु खोजेको मैले बुझाउन आएन, आउने आयो कि आएन, त्यो बिचको चेन्जेसहरू, भेरिएबल चेन्जेसहरू हुन्छ नि बिचमा हामीले गर्न खोज्छौँ नि, त्यो चेन्जेस पनि लेखेको हुन्छ अरे क्या, त्यो भनेको भित्री भित्री कुराहरू पनि।
हो, हजुर।
त्यही भन्नु खोज्नु हजुरले, त्यो भन्नु खोज्नु हजुरले।
हजुर। हजुर। मार्केट मेकर्सले नै चलाउने हो नेप्से जति जे भए पनि है।
मलाई त एउटा दुइटा समूहले बजार चलाउँछ जस्तो लाग्छ, हजुरलाई के लाग्छ? म धेरै मान्छे हाँस्छ मैले भन्दाखेरि, धेरै मान्छे हाँस्छ मैले कुरा गर्दाखेरि, धेरै मान्छे हाँस्छ मैले भन्दाखेरि कुनै एउटा समूहले उठ भन्दाखेरि बजार उठ्न सक्छ, कुनै एउटा समूहले बजार बस भने पनि बस्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। मलाई पनि त्यस्तै लाग्छ है।
धेरै समूह चाहिँदैन, एउटा दुइटा समूह भनौँ न, उठ बजार उठ भनेर उठाइदिन सक्छन्, बस भनेर बसाइदिन सक्छन् जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत।
हो एकदमै।
मान्छे अब 44 खर्बको मार्केट तैँले भनेर हुन्छ, एउटा ग्रुपले दुइटा ग्रुपले बजार चलाउँछ, 44 खर्बको मार्केट भन्छन् भन्न चाहिँ होइन।
मार्केटमा चाम ल्याउने भनेकै मार्केट मेकरले हो नि त।
अब कारोबार तपाईँको दिनमा 4-5 अर्ब 6-7 अर्ब आइरहेको हुन्छ, तपाईँको एउटा ग्रुपले तपाईँको ठेलेर तपाईँको आफ्नो कुनै अपरेटरले तपाईँको 30-40वटा कम्पनी चलाइरहेको छ भने मार्केटमा त्यो ग्रुपले समूहले त्यत्रो कम्पनीले तपाईँको दिनमा तपाईँको पोजिटिभ राख्ने 5% मात्रै पोजिटिभ राख्ने सेन्टिमेन्ट पोजिटिभ भएर मार्केट चाहिँ बढिहाल्छ नि।
अँ,
सपोर्ट र रेजिस्टेन्समा टक्कै राखिदिन्छन् हौ, अगाडि नदेखाएर।
राखिदिन्छ तपाईँको कहाँ होइन।
हजुर हो।
सपोर्ट रेसिस्टेन्स त कस्तो हो भने होइन, ह्याङ भयो फेरि। सपोर्ट रेसिस्टेन्स कस्तो हो भने त्यहाँ सपोर्टमा लगेर तपाईँको अब यो सपोर्ट भत्काउनु हुन्न भने त्यहाँ लाख किता राख्ने, अनि त्यहाँ सपोर्टमा लगेर एमकेटीमा फाल्ने, त्यो सपोर्टबाट फेरि फर्काइदिने हो कि। ठ्याक्कै सपोर्टमा त्यहाँ टेको राख्ने, सपोर्टमै टेको राख्ने, सेलिङ साइड यदि माथि रेजिस्टेन्स देखाउनु छ भने त्यो सेलिङमै तपाईँ रेजिस्टेन्समा ठुलो किताब बल्क राख्ने, त्यहाँसम्म एमकेटी हानेर त्यहाँसम्म पुऱ्याइदिने, फेरि तल झार्ने। अनि सपोर्ट देखाउनु छ भने तल बल्क किताब टेको राख्ने, तलसम्म एमकेटी हानेर फालिदिने, त्यहाँ सपोर्ट देखाउने। त्यो खेल त भइरहेको छ नि तपाईँको यहाँ। हामी टेक्निकल हेर्छौँ र झुकिन्छ र पो समस्या छ यहाँ त। हामी टेक्निकल फुल्ली रिलाइ गर्छौँ र पो बिग्रिएको छ टेक्निकल त।
अँ।
यहाँ त मजाले यहाँ तपाईँको त जसले नि बनाइदिन्छ नि टेक्निकल।
खासमा चाहिँ मलाई ट्रेडिङ गरेर चाहिँ त्यस्तो वेल्थ चाहिँ क्रिएट गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। मेरो ट्रेडिङ एक्सपिरियन्समा चाहिँ जति कमाए पनि एउटा लेभलमा गएपछि क्यालकुलेट गर्ने हो भने त्यसलाई चाहिँ सिम्पल लेभलको पोजिसनल ट्रेडले नै बिट गर्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। ओभर ट्रेडिङ चाहिँ नगर हो साथीहरू।
3000को कुथेली किन्नेलाई के भन्नुहुन्छ सोध्नु त सोनाम राजा अरे कमेन्ट आएछ।
ओभर।
गुरु पनि गफ दिने बाह्रको जाँच जाँच भन्नु खोजेर नाच भनेर हालेछन् बुढाले। ए बुढा दारू खायो क्या राम बुढा? बाह्रको जाँच हापियो अब आठमा कारोबार रे कि नपढेको बाह्रको जाँच हापेको भएर चाहिँ आँच लेखाएको हो क्या, नाच लेखाएको क्या के हो कुरो?
अब 2-3 लाख पब्लिक सेयर भएको एएनएलबी त 6-7 हजार घटाइदिए। अब त्यो एक लाख एक लाख बिस हजार भएको कुथेलीलाई अब।
के कुराहरू तपाईँको आत्म ल मैले कमेन्ट लेखाएको थिएँ, कसैले हेरेनन्। आत्मनिर्भर गरेर मैले भनेको थिएँ, आत्मनिर्भर तपाईँको आज सबभन्दा रमाइलो कुरा भयो हेर्नुहोस्। आत्मनिर्भर तपाईँको आज 10 किता प्रियपनमै होस् लाग्छ मलाई। 10 किताले बढाए 2%। तपाईँको बायर एक किता पनि बायर नपाएको भएर तपाईँको प्राइसै घटेन आज।
हजुर। ट्रान्जेक्सनै भएन होइन आज।
आत्मनिर्भरमा सुरुमा 2% बढायो 10 किताले, अनि कोही पनि बाहिरै नपाएको भएर बायर होइन, होइन, 10 किता मात्रै हो, दुई किता त्यहाँ तपाईँ होइन होइन, 10 किता मात्रै हो तपाईँको, दुई किता तपाईँको अलर्ट होला।
हो। 12 किता, 12 किता हो, 10 किता। अँ, हजुर।
अनि 10 किताले मात्र बढाएको थिएँ, मैले हेरिरहेको थिएँ। अनि पछि बाहिरै नपाएर मूल्य नै घटेन। हेर्नुहोस्, यस्तो कम्पनी किन्नुपर्छ कि तपाईँको मूल्य नै नघट्ने।
हो।
घटाउँछु भन्दा पनि म यसको मूल्यमा घटाउँछु भन्दा पनि तपाईँको घट्दै नघट्ने कम्पनी चाहियो कि। One way company नघट्ने खालकै होइन, बढ्ने मात्रै कम्पनी हो चाहिँ। 10,000 भनेको छ नि हेर्नु, सिधै 10,000 रोहन सरले टार्गेट दिनुभयो हेर्नुहोस्, यसको चाहिँ सिधै 10,000 हो।
अँ। हो, मैले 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 पनि अपरेटरलाई भेटाएको थिएँ एनएलबीको है। उसले पहिल्यै भनेको थियो किनकि यो एनएलबीहरूले राम्रोसँग हेर्नुहुन्छ भने यो हाम्रो इन्डेक्स घट्यो नि 3000देखि लिएर 2500 आयो नि, त्यतिखेर पनि चलाए स्टक हो है यो। कतिले विचार गर्नुभएको छ है। नेप्सेमा म्यासिभ फल आयो है, त्यो फेजमा धरी हजुरको 2700बाट 4045 पुग्यो हो। अनि अपरेटरको चाहिँ के भनाइ थियो भने मैले 4000मा डम्प गर्न पाएँ भने पाएँ, नत्र 4000देखि लिएर 8000 पनि पुग्न सक्छ भन्ने उहाँको चाहिँ प्रोजेक्सन थियो है। जति डम्प गर्न पाइँदैन त्यति स्पेकुलेट हुन्छ, जति माथि पुग्छ भन्ने।
मैले त यस्तो पो सुने, मैले त फेरि मैले त यस्तो पो सुनेको थिएँ फेरि। अनि तपाईँको यो त एकदम ब्लु चिप कम्पनी हो अरे, युनिलिभर जस्तो हो अरे, त्यही भएर चाहिँ 10 किता भन्दा हामी बेच्दै बेच्दैनौँ, हामी त राखिरहन्छौँ भन्छन् रे त। फेरि के हो कुरो यो चाहिँ?
होइन, त्यस्तो
त्यस्तो होइन।
ब्लु चिप कम्पनीको नि एउटा फेयर भ्यालु हुन्छ किन्ने होइन।
होइन, कुनै समयमा तपाईँको युनिलिभर बिएनएलहरू के अरे एनएलओहरू तपाईँ 10 किता भन्दा कारोबार हुँदैन नि।
हो। अँ,
त्यो चाहिँ ब्लु चिप भनेर राखे मान्छेले बेच्न खोजेन केही समयमा होइन, केही समय हुँदा जस्तै युनिलिभर तल प्राइसमा हुँदाखेरि 10 किता 20 किता भन्दा कारोबार हुँदैन थियो क्या। जस्तै एनएलओ आजको दिनमा पनि 10 किता भन्दा कारोबार हुँदैन हो कि नै भन्नुहोस् न।
हो।
ब्लु चिप भनेर चाहिँ राखेको छन् मान्छेले। त्यसै गरी तपाईँ अब आत्मनिर्भर पनि तपाईँको अब 7,000 पुग्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ एकदम ब्लु चिप हो अरे भन्छन्, 10 किता भन्दा कारोबारै हुँदैन, सबैले पोको पारेर राखिसकेका छन् भन्छन्। एकदमै पर्यटन कुरोले भने जस्तो तपाईँको सेयर किन्ने, लक गर्ने, चाबी फालिदिने, त्यस्तो त्यस्तो गरेर त अनि के हो कुरो, एकदमै ब्लु चिप हो अरे यो चाहिँ।
अँ।
चाबी फालिदिने अनि के अरे स्टकमा पखाला लाग्यो भने चाबी खोज्दा खोज्दै छैन, चिप्लेर तल आउला नि फेरि।
तल आउनुलाई बाहिर हुनु परेन पवन सर।
बाहिर त अनि उनीहरूले आफै बेच्दा भइगयो त अनि। अलि तल आएपछि त अब हेर्नु है, 66 गएको अब 4000 ल्याएर तिर बेच्छन्। अब मान्छेले कति पर्सेन्ट घट्यो भन्ने हो अनि।
होइन, 10,000 हो अरे, होइन होइन होइन, 10,000 हो अरे, 10,000 अरे।
हुन नि सक्छ, मल्टिब्यागर बनाइसक्यो।
अब मर गए है, चाबी फाल्दा नडराउनुहोस् यार। चाबी फाले फाले सिधै हेर्नुहोस्। मैले परु ब्याङ्कको त्यो रोका गरेको स्लिपै फेल पारेको छैन हेर्नु, फुकाउनै पाएको छैन।
बिचरा
राज यो पाराले एनएलबीको मूल्य मर्जरपछि मात्र फेर मर्जर हुँदैन राजन सर, तपाईँ ढुक्क हुनुहोस्।
बिचरा माया लागेको थियो मलाई।
मर्जर हुँदैन। मर्जर हुने भए त्यहाँ पुर्याउँदै पुर्याउँदैन। यिनलाई थाहा हुँदैन र अपरेटरलाई त्यही मर्जर हुन्छ 600मा चाहिँ माइक्रो किनेन जबरजस्ती मर्जर गराउनु भनेर अहिले माथि माथि किन उडाइरहेछन्? त्यति कन्फिडेन्स नभइकन त्यहाँनिर तपाईँको 5 7 8 10 15 करोड पैसा हाल्छ कसैले?
अँ।
मर्जर हुँदैन, तिनीहरूलाई मर्जर गराउँदैन। त्यही हो मैले चाहिँ देखेको। नत्र तिनीहरूले तिनीहरूसँग त्यो सञ्चालकदेखि लिएर सञ्चालक फोर्स मर्जर पनि सायदै गराउँदैन होला। सबै राष्ट्र ब्याङ्कका पूर्व कर्मचारी को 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 कोले बोकेर के अरे तपाईँको सञ्चालक होला नि यिनीहरू लघुवित्तहरू म्याक्सिमम् त उनीहरूलाई थाहा भइहाल्छ नि।
हो हो, तिनीहरूकै छ अरे भन्ने सुने हो। सब राष्ट्र ब्याङ्कले किनेछ। दाइ अब के छ अनि सुत्ने बेला भएन हो साथीहरू?
यी जाँड खाएर बढी लडबडे जस्तो छ हाम्रो शिवजीका भाङ धतुरा
होइन यार,
यो
खानुभयो कि?
सुत्न लाग्यो भनेर बोली लडबडे।
दोस्रो एएनएलपी होइन नि, एनएलजी हो त हो सोनाम सर।
खै फेरि डोलालजी आयो, एनर्जी बोकेरै आयो फेरि।
हो, त्यही हो, त्यही हो।
यो एनएलजी चाहिँ यो डोलालले जिन्दगी घट्दैन भने एनर्जी बजार घटे पनि बढ्छ भनेको यो त एनर्जी।
त्यही हो।
मलाई यो राइट खाउँ राइट खाउँ राइट खानुपर्छ कि जस्तो त लाग्थ्यो कि मलाई, राइट खानुपर्छ कि जस्तो त लाग्थ्यो। हुन त राइट खाएपछि पनि अलिक तल पाइने रहेछ, पाइन त सेयर होइन, सस्तोमा किनेको पैसा फ्रिज हुँदैन थियो एक लेभलको। तर एनएलजी तपाईँको कहिले पनि घटेन भने यार, कहिले पनि घटेन क्या एनएलजी सेयर चाहिँ। यस्तो पनि सेयर हुँदो रहेछ बजारमा।
सोनम बाबुले किने भए पनि यो सोनम बाबुले 3 दिनभन्दा 4 दिन राख्दैन थियो क्या मालहरू, र कहाँ राख्छ सोनम बाबुले यार।
राख्दिनँ राख्दिनँ कहाँ यस्तो तपाईँको दिनमा 1%बाट कमानी कसैले राख्न सक्छ भने के।
टुक्राएर फालियो नि। तपाईँको 1300 हो कि कतिमा बुक क्लोज भएको जस्तो लाग्छ एनर्जीको, अहिले 1000 पुगिसक्यो हेर्नु न।
तेह्र सय
सोनम
अडचालिस पर्सेन्ट।
39 हो।
बाबुहरूलाई सोनम बाबुहरूलाई भात पकाउनु अल्छी लाग्यो भने तातो पानी एक गिलास र ट्याक्कै चामल खाइदिन्छन् यिनीहरू, पेटमै पाक्छ नि, किन त यो पकाइरहनु भनेर।
त्यस्तो त होइन कि बरु, त्यस्तो होइन बरु बाहिर अनलाइनबाट मगाउँछ भन्नु चाहिँ मिल्यो फेरि बरु इक्जाम्पल चाहिँ।
सोनम बाबुहरूलाई चाहिँ एकदम त्यस्तो हुन्छ।
होइन सोनम सर, यस्तो हुन्छ, एउटा कुकरमा एक गिलास भात, एक गिलास दाल, एक गिलास तरकारी सिलाइदिइ सक्यो।
होइन तर सुन्नुहोस् है, आर्मीहरूले आर्मीहरूले यस्तो चाहिँ गर्छन् तपाईँ कस्तो भने आर्मीहरूलाई त एकदम हतार हुन्छ नि त होइन, तपाईँको अब टाइममा हिँड्नुपर्छ, टाइममा खानुपर्छ। अनि तपाईँको एउटा कुकर, तपाईँको कुकर निकाल्ने, तपाईँको त्यहाँ भात भिजाउने, भात बसाल्ने, भात बसाल्नु त्यहाँ भातलाई भिजाउने, अनि एउटा कचौरामा दाल पनि हाल्ने, त्यहाँ बिचमा बिचमा दाल हाल्ने, कुकरको भित्र छेउछेउमा चामल हाल्ने, त्यो तल तल चाहिँ बिचमा चाहिँ कचौरा हाल्ने, कचौरामा दाल हाल्ने रे। अनि सिटी लगाइदिने तपाईँको एकैचोटि दुइटै पाक्छ हेर्नुहोस्, एकैचोटि दुइटै पाक्छ। अनि तपाईँ ढ्याप्पै खाने, अनि ढ्याम्म खाने, बटुल्ने, खाएर हिँडिहाल्ने हेर्नुहोस्। त्यस्तो
पाक्छ पाक्छ, मैले पनि ट्राई गरेँ।
हो।
हो।
कहिले ट्राई गरेर लालजी?
दाल पहिला पाक्यो कि भात पहिला पाक्यो त्यहाँ त्यसो गर्दाखेरि?
होइन होइन, त्यस्तो दाल होइन, एकैतालि पाक्छ कि जस्तै दालमा एउटा गिलास हाल्नु होइन, पानी हालेर क्या, आफूलाई चाहिने आफूलाई चाहिने अनि भात पनि आफूलाई चाहिने गिलासमा हाल्नु, पाक्छ, साँच्ची पाक्छ।
अँ? उम्, अँ, उम्,
होइन, पाक्न त पाक्यो थाहा भयो कि, तर पहिला कुन पाक्यो भन्ने कुरा मेरो चाहिँ क्वेसन।
पाक्छ साँच्।
एकैतालि खोलेको दुइटै पाकिरहेको थियो, थाहा नै भएन।
तर भातसँग चाहिँ त्यो दाल छोइएन।
छुँदैन।
अँ,
एकचोटि ट्राई गर न।
उम्।
ल देश विदेश सबै बनाएर भ्याइयो होइन, धेरैतिरको भ्याइयो।
यहाँ राजु सरले मलाई डाइलग हानिरहनु भएको छ, हानिसक्नु भएको छ। 10 किता किन्यो अनि हल्ला गऱ्यो भन्नुभएको छ। हो सर, यस्तै छ। के गर्नु? पैसा बरु म नि क्युआर हाल्नुपर्छ क्या थाहा पाऊ। त्यो मुख खाली छ अनुहार, मैले नाक कान राखेको छैन होइन।
होइन, दस कि त अडलट।
कान त कान त मैले कान त मैले राखेको छु, मैले आँखा र नाक मुख चाहिँ राखेको छैन। त्यहाँ एउटा क्युआर टालिदिनुपर्छ क्या।
दस कि त होइन कि अडलट अडलट, एक किता दुई किता।
यी यी ट्रेड विथ रिजन भन्नेले नि क्या विज्ञापन हाले माथि बसेर ग्रुप जोइन गर्ने 1000 रुपियाँ ल्याउनुहोस् भनेर, के हो बुढा है साथी, के हो कुरो हो?
है है। अनि यस्तो चाहिँ यहाँ प्रमोसन नगरौँ है। म हुँदाखेरि नगर्नु होला रिजन सर, मैले हटाइदिएँ है। यस्तो काम नगरौँ। यहाँ बसेर ओपन हाउसमा पब्लिक फोरममा यस्तो नगरौँ न।
फ्री हो कि यो के हो, पैसा तिर्नुपर्ने हो?
होइन सर, यो फ्रीवाला है, मैले अपडेट दिने ग्रुप हो, त्यस्तो पेडवाला होइन।
ए,
ए ठिक छ ठिक छ, फ्री हो भने ओके है।
फ्रीवाला हो, पेडवाला होइन है सर।
अ- अहिले फ्री पछि पेड हो कि?
होइन होइन, फर एभर फ्री।
ल ल, मैले हटाइदिइसकेको थिएँ, फेरि हाल्नु त रिजन सर, ल हाल्नु हाल्नु। फ्री हो भने त फ्रीमा त लिनै हो क्या, फ्रीको माल त लिने हो। तपाईँलाई फ्रीको फरक पर्दैन, फ्रीको फरक पर्दैन यहाँ।
भुटुटुटु मेसेज आउँछ अहिले।
पैसा लाग्नु भएन क्या ज्ञान लिनलाई, पैसा लिनु चाहिँ पैसा दिएर ज्ञान लिनु चाहिँ परेन क्या, यहाँ फ्रीमै ज्ञान लिने हो हेर्नुहोस्। महँगो ज्ञान त हामीलाई नेप्सेले दिइसक्यो।
पैसा डबल हुने खालको ग्रुप हो यो? त्यस्तो हो भने त म त इन्भल्भ हुन्छु है।
चौ 24 दिन त पैसा।
ए निन्द्राबाट घरिघरि शिवजी तपाईँ सुत्नु त निन्द्राबाट घरिघरि बिउजेर त्यो भोलि बिहान कुरा गरौँ।
त्यति खाएको के कन्ट्रोल हुने हो अनि।
ए सोनमजी, यो लिङ्क किन राखे हो?
हजुर।
ज्ञान ज्ञान अरे सर, ज्ञान, फ्रीको ज्ञान।
यो पेड ग्रुप सेड ग्रुप हो भने नराख्नु है।
फ्रीको ज्ञान सर, फ्रीको।
पेट्रोल भएन रे सिया सर, फ्री फ्री फ्रीकै ज्ञान हो अरे। मैले भर सोधेको थिएँ मैले पनि।
चार सय सोह्रजना रहेछन् है, 416 जना।
अनि सिसा पहिले म सोधिहाल्छु है यहाँ सिसा सरलाई एउटा क्वेसन थियो मेरो। सिसा सर, यो अहिले समयमा मान्छेहरूले चाहिँ अन्न धुन्न तपाईँको प्रमोटरहरू किनेको देखियो कि होइन? यो एकछिन एकछिन म्युट गरिदिँदा सिसा सर एकचोटि अलिक डिस्टर्ब पनि आयो।
भन त।
मान्छेहरूले चाहिँ यो अन्न धुन्न प्रमोटर सेयरहरू किनेको देखियो, यो कति यो मान्छेहरूले तपाईँ 120मा 110मा प्रमोटर पाएँ भनेर किनिरहेको छन् क्या अन्न धुन्नमा।
उम्।
यो चाहिँ कतिको ठिक हो? हामीले प्रमोटर सेयरमा लगानी गर्दाखेरि के के हेर्नुपर्छ, बेसिक कुराहरू के के हो, यो कुराहरू यसो यसो भनिदिनुहोस् न।
हामीलाई होइन होइन, हामीलाई अन्धधुन्द भन्ने कसरी थाहा भयो?
यो कमेन्ट आइरहेछ, म्यासेज बक्समा पनि सोधिरहनु भएको छ। यो यसमा अहिले म्यासेजमा आइरहेको थियो, यहाँ टेक्स्टमा एक
भयो, छोडिदिनु, कमेन्ट नगरौँ। होइन होइन, कमेन्ट नगरौँ।
होइन।
यो सामान्य चिजलाई या एक दुईटा भएको चिजलाई जनरलाइज गरेर बोल्न मिल्दैन।
सोनाम सर, तपाईँको मोबाइल नम्बर एनसेल हो?
हजुर।
राख्ने मान्छेले केमा पैसा राख्दैछु थाहा पाएर राख्नु पऱ्यो, त्यति हो।
कसको? ठिक छ। हजुर, के भन्छ डोलाजी?
हस्, तपाईँको एनसेलको नम्बर छ?
मेरो किन र एनसेल एनसेल र एनटिसी दुइटा त सिम अनि तपाईँको ट्रु र फल्समा एउटा भन्नुभन्दा एउटा एउटा त मिलिहाल्छ नि, दुइटै होला नि मसँग।
हजुर हजुर। सो-
किन भन्नु त?
तपाईँको एनसी तपाईँको एनसेल तपाईँको एनसेलै छ क्या?
किन? मेरो किन कहाँ सेयर होल्डर लिस्ट मगाएर हेर्नुभयो क्या मेरो नाम?
कसको इको आयो?
हो कि भन्नु न पहिला एनसेल छ कि छैन?
एनसेल एनटिसी दुवै छ नि। अब तपाईँले कुनको सेयर होल्डर लिस्ट मगाएर भन्नुभयो भन्नु न, म हो होइन भनिदिइहाल्छु।
छैन, तपाईँसँग चाहिँ 1200 किता रहेछ होइन?
कुनको?
जोइन गरेर भएर थाहा पाउनुभएको।
कुनको? ए डोलालजी, के को भन्नु त?
भनौँला नि कुनै दिन, अहिले पब्लिक फेरि भोलि बिहान बढेर हैरान हुन्छ फेरि आइतबार।
त्यो होइन, मसँग त्यसो होइन, मसँग छैन कुनै पनि सेयर कि त एक किता छैन, साँच्चै झुट बोलेन। एक किता चाहिँ आएको छ मलाई, एक किता चाहिँ आएको छ। त्यो चाहिँ एउटा ब्याङ्कको सेयर रहेछ। हेर्नुहोस् कुन जमानामा किनेको छु, कहाँबाट तपाईँको त्यो 0.5, 0.1, 0.1, 0.1 गरेर एकुमुलेट भएर एक किता आएको छ। हेर्नुहोस् कहिले किनेको थिएँ, कुन जमाना ब्याङ्क किनेको थिएँ थाहा छैन मलाई।